मेरो फर्स्ट किस चाहिँ 10 क्लासको दिदीले, मैले गरेँ होइन कि मेरो 10 क्लासको त्यो दिदीले चाहिँ मलाई गर्न बाध्य बनाई। मलाई सिलुले यति मेसेजै गरे हो थर्काको, ए भाइ त मलाई मेरो बारेमा यस्तो बोल्ने तैँले गरेर असर पर्यो यो त, वा नाइस, दुइटै मन पर्यो अरे।
ए हो, उसले
तिमीले अहिलेसम्म किस गरेको छौ, गर न मलाई कस्तो हुन्छ भनेर गरी आँखा चक्क चिम्ली त्यसले है, यस्तो आँखा चिम्लेर बसी एक घन्टा लाग्यो नि त्यसको ओठसम्म पुग्न।
अँ अँ
केटी चाहिँ धेरै घुमाएँ है मैले, फेरि त्यो केटीको मामला भन्नु भने केटी चाहिँ फेरि मैले स्कुलदेखि नै हो, त्यो छाडा फिल्महरू हेर्ने, अब थाहा छ नि त कस्तो कस्तो के के गर्न मिल्छ, गरेको चाहिँ छैन, के के गर्न मिल्छ त थाहा छ नि त नलेज।
ए कलेजमा दह्रो घुमाएको। हो हो
अनि त्यसरी फेसबुकमा चाहिँ त्यो दिदीले मलाई मेसेज गरिरहने, अनि म पनि बोलिरहने, चट्ट एक दिन घर बोलाइ होमवर्कसम्म गर्ने भनेर कोही रहन्छन्।
अँ अँ
उसले नि टिचिङ जब गर्थे होइन, अनि चट्ट लाएर उसले चाहिँ मेरो बर्थडेमा खाइ नखाइ खै कसरी कसरी पैसा जम्मा गरेर एउटा ल्यापटप गिफ्ट गरिल।
अँ अँ
त्यो यसले यसलाई बिले बिले गरेर मैले ह्यान्सीकोबाट पनि प्रशस्तै फलोवर बढाएको हो त्यतिखेर, 1000 पनि पुऱ्याएको हो।
ए हो र। त्यसपछि तपाईँले ट्रेलरमा पनि खतरा रोस्ट मेरो पनि हान्नु भएको थियो।
हजुर
को रहेछ नेपाली भाइ भन्ने एकचोटि चाहिँ मैले भेट्छु नि है यो मान्छेलाई। मैले त्रिसासँगै तपाईँको त चुम्मा चाटी भिडियो आइरहेछ।
ए हो, उताबाट मलाई धम्की आयो यस्तो मेरो भिडियोहरू रियाक्ट नगर, मलाई नराम्रो नभन्। तर उसले मलाई पर्सनल मेसेज गरेर, ओए साले तेरो औकात देखाइदिउँ, तँलाई खेस हालिदिउँ, अब बेबी के गर्दैछौ भनेर हाम्रो यहाँ कुरा भइरहेछ, उसको अङ्गालोमा अरू नै छ, मेरो अङ्गालोमा अरू नै छ, बोलचाल छैन, जेरो छैन, बन्द जेरो, चार ऊ गएको जति वर्ष भयो त्यति नै वर्ष भयो।
ए ए बोलचाल बन्दै छ अहिले ठप्पै।
चिटिङ गर्नलाई कि गएर एक रात सुतेकोलाई मात्रै चिटिङ मान्ने हो कि बुढीलाई चाहिँ अनि के जाने बेलामा फलामको कट्टु लाएर हिँड्ने त?
ओहो
अब 5 वर्षमा मरिगए त्यसको साइड चिक्स हुन्छ मलाई थाहा छ। पैसा त तपाईँको म्याग्नेट हो नि, पुस्सी म्याग्नेट, सिधै कुरा होइन।
ओहो
ल बिहान उठ्यो, मेरो बुढी कस्तो नराम्री भनेर अनि बाहिर बाहिर राम्री खोज्दै हिँड्नु पऱ्यो भने त त्यो राम्रो भएन। घरमा कोही नहुँदा राति गर्लफ्रेन्डलाई बोलाउनु भएको छ धेरैचोटि
होइन हेर नाङ्गे नाच।
मतलब कस्तो देख्दो रहेछ मेरो चिजबिजहरू।
ए
अब के तपाईँ भर्जिन हुनुहुन्छ? म भर्जिन नै छु। चिठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई, खोली पढिदेऊ न है।
ल दुइटै एकदम हिट जोडी हो। कार्यक्रममा स्वागत छ तपाईँलाई है।
ल thank you so much छ्यान्सी।
अनि अब हामीले रिल्समा त देखिरहेकै हो है, अब रोस्ट सोस्ट नि टन्नै हान्नुभयो मेरो ब्लाइन्ड डेटमा होइन।
हो धेरै
मैले अब भिडियो त प्रत्येक हेरिरहेको हो।
हजुर
योभन्दा अगाडि सायद म ब्लाइन्ड डेट आउनुभन्दा अगाडि तपाईँले मलाई देख्नु भएको थियो अथवा केही चिन्नु भएको थियो कि थिएन?
हो, मैले ह्यान्सीलाई चाहिँ पहिले नै यो ब्लाइन्ड डेटको सिजन 1 तिर नै ह्यान्सी चाहिँ उता यो टिकटकतिर भाइरल थियो नि त। मैले चाहिँ कस्तो थियो भने म त्यतिखेर युट्युबर सिफ्ट युट्युबमा म आइसकेको थिइनँ, म एउटा एज अ बिगिनर अडियन्स अब टिकटक चाहिँ चलाउँथेँ।
हो हो हो
अनि यो लाइभमा पैसा सैसा यो ट्रेन्ड चलिरहेको थियो त्यतिखेर, पैसा सैसा लाइभबाट कमाइन्छ अरे भन्ने।
हो
अनि अब म पनि एज अ भिडियोहरू त हेर्ने मान्छे, आफूले पनि बनाऊँ आफूले पनि कमाऊँ भन्ने त सबैलाई हुन्छ।
हो हो
अनि मैले पनि टिकटक खोलेर अनि लाइभहरू हेर्ने गर्थेँ। अनि ह्यान्सीको लाइभहरूमा म छिरेको छु पहिल्यै त्यतिखेर होइन, म त्यो नर्मल भ्युवर हुँदाखेरि के, अनि लाइभमा छिरेर अनि त्यतिखेर चाहिँ कस्तो ट्रेन्ड थियो भने 1000जना त्यो फलोवर कि के नभइकन चाहिँ लाइभ बस्न नमिल्ने थियो नि त।
ए ए लाइभमा नि लाइभ मिल्दैन अहिले पनि 1000 हुनैपर्छ।
अनि अब यस्तै लाइभहरू हेऱ्यो भने लाइभहरू बस्यो भने चाहिँ पैसा कमाउँछ भन्ने सुनेको थिएँ त्यतिखेर होइन, आजभन्दा त्यस्तै 3-4 वर्ष अगाडिको कुरा हो नि त।
हो हो हो
त्यतिखेर त बिगिनिङ थियो, कसैलाई थाहा नै थिएन पैसा आउँछ टिकटकबाट लाइभबाट भन्ने।
थिएन थिएन। हो
अनि मैले सुनेँ, अनि म पनि हेरौँ न त लाइभहरू हेर्ने होइन। अनि ह्यान्सीहरूले चाहिँ त्यो गेम खेलाउँथ्यो कि त्यो फलो गर्ने क्या, यसले यसलाई बिले बिलाई भन्ने खालको गेमहरू खेलाउँथ्यो ह्यान्सीले, मलाई थाहा छ।
एले एलाई बेले बेलाई हो
अनि म पनि छिरेर त्यसरी एज अब अडियन्स हुँदाखेरि है, अब मेरो पनि त्यस्तै 100-200 फलोवर थियो होला टिकटकमा त्यतिखेर। अनि मैले पनि त्यसरी चाहिँ अब 1000 बनायो भने चाहिँ लाइभ खुल्छ, लाइभ खुल्यो भने चाहिँ लाइभ बसेर पनि पैसा आउँछ भन्ने त्यस्तो हिसाबले त्यो यसले यसलाई बिले बिलाई गरेर मैले ह्यान्सीकोबाट पनि प्रशस्तै फलोवर बढाएको हो त्यतिखेर, 1000 पनि पुऱ्याएको हो।
ए हो र। ए हो अँ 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 अँ
अनि लाइभ खुल्यो होइन, लाइभ चाहिँ खुल्यो, अनि फेरि लाइभ पनि बसेँ। अब नआउने, अब 2जना 3जना को आउँछ त हामी नचिनेको बेलामा त्यतिखेर, अब 2जना 3जना, अनि कस्तो इम्बेरेस फिल हुने कि।
हो हो अँ
अब ह्यान्सीको हेर्दाखेरि त्यतिखेर फेरि ह्यान्सी त भाइरल थियो, हजार हजार भ्युवर बोकेर बस्थ्यो त्यो लाइभमै, 1000 1500 हो।
1000 1500 2000 त नर्मल आइदिन्थ्यो। हो
अनि त्यसपछि टक्क हेर्ने, अनि ल 1000 1500 आउँछ, अनि मेरो नि 1000 त मैले बढाएँ त्यसरी नै फलो गर्दै, अरूलाई फलो गर्दै, अब आफू पनि गर्दै ब्याक गर्दै त्यसरी कमाएर लाइभ साइभ पनि खुलाएँ, लाइभ बसेँ।
अँ अँ
अब हामीले नसकिने रहेछ, हामीलाई कसले हेर्छ त, 1-2जनाले हेर्थ्यो, त्यो पैसा आउने कुरै आएन।
हो
अनि त्यो पछि गएर अनि ए यो मेरो लागि होइन रहेछ, एउटा रहर चाहिँ पुऱ्याइयो नि त, जे होस् 1000 पुऱ्याएर लाइभ खोलाएर म पनि लाइभ बस्छु भन्ने रहर चाहिँ मैले ह्यान्सीकोबाट पुऱ्याएको छु।
अँ त्यो बेलामा कसलाई चिन्नुहुन्थ्यो? मलाई अरू
अनि यो त्यस्तो केटीहरू साह्रो त्यति साह्रो बस्दैन थिए त्यतिखेर, एकदम फेमस मैले चिनेको ह्यान्सी अनि यो अन्सु वर्मा अनि एउटा नेत्र भन्ने पनि थियो क्या, तिनजना यिनीहरू चाहिँ एकदमै त्यतिखेरको चिनेको भनौँ न।
थिएन नि तिनजना। अँ
अनि मैले त्यसरी तिनजनाकैबाट कम्बाइन्ड, ह्यान्सीकोबाट मात्रै होइन कि अन्सुकोमा पनि छिरेँ होला, उता उयो नेत्र भन्नेकोमा पनि छिरेँ होला, हो त्यसरी चाहिँ।
अँ अँ हामी त फेरि तिनैजना प्रायः सबै मिलेरै लाइभ चलाउँथ्यौँ नि त त्यो बेला त।
अनि ए Okay okay okay.
जस्तै अब नेत्रासँग नि पछि मिलेर चलाएको थिएँ मैले, त्योभन्दा अगाडि पनि उसँग नि मिलेर चलाएँ। हामी चाहिँ अब मिलेर एकअर्कामा भ्युवरहरू सेयर गरेर चलाउँथ्यौँ नि त।
ए ए
तर कतिपयले हामीलाई चिन्दैन नि अहिले, थाहा छ?
अहिले है बिचमा यो हराएको भनेको अहिलेसम्म मैले देखेको अंशु वर्मा चाहिँ अझै पनि मैले देखिरहेको हुन्छु।
हो
ह्यान्सीलाई अनि यो अरूलाई चाहिँ मैले खासै अहिले चाहिँ केटीहरू भयो क्या, अहिले चाहिँ धेरै केटी आए, अहिले चाहिँ केटीहरूले धेरै कमाउने त्यस्तो त्यस्तो भइरहेछ लाइभमा होइन त।
हो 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 हो।
ह्यान्सीहरू चाहिँ हरायो।
होइन, यस्तो भयो क्या, म चाहिँ पहिला टिकटकमा धेरै लाइभ बसेँ, त्यसपछि अनि मेरो आइडी चाहिँ धेरै ब्यान्ड हुने, अब दुश्मन लाग्यो अथवा कसैले रिपोर्ट हान्थ्यो के हुन्थ्यो, अनि वाक्कै लाग्ने होइन। अनि चाहिँ अब चाहिँ मिलेर बनायो फलोवर 5-7 लाख फलोवर्स पुऱ्यायो, अब 1.3 मिलियनसम्म फलोवर पुग्यो आइडीमा, तर आइडी ब्यान्ड हुने।
हो नि त्यतिखेर त
अब त्यत्रो त्यत्रो फलोवरको आइडी ब्यान्ड भइसकेपछि त तनाव हुन्छ नि त।
हो।
अब टिकटकमा मलाई चाहिँ गरिखान दिन्नन् भनेर चाहिँ मैले चाहिँ एक वर्ष चाहिँ म टिकटकमा बरु अब चाहिँ आउँदिनँ भनेर मैले लाइभ बस्नै छोडिदिएँ क्या, लाइभ पनि छोडिदिएँ। अब ह्यान्सी भनेको चाहिँ अब जस्तै अब ह्यान्सी भनेको चाहिँ अब त्यत्तिकै हावामा नाम राखिदिएको हो क्या होइन।
ए
ह्यान्सी 041 मेरो फेमस आइडी त्यही थियो पहिला।
हो
ठुला ठुला कलाकारहरू सेलिब्रेटी पनि लाइभमा आएर ल भाइ गीत सपोर्ट गर्नु पऱ्यो भन्थ्यो हामीलाई त्यो बेला होइन। अब त्यस्तो थियो। अब त्यसपछि हामी अब अहिले ह्यान्सी भनेको कति आयो आइडीको तपाईँलाई थाहा नै होला होइन।
हो, अहिले त थुप्रो छ।
ह्यान्सीको माको बलात्कार गरिरहेछन् क्या फेरि मान्छेहरूले। ह्यान्सी आइडी खोलेर राम्रोसँग बोलेर मजाले लाइभ होस्टिङ गर्नु राम्रो कुरा हो होइन। ह्यान्सी नाम राखेका हुन्छन् अनि लाइभमा बसेर केटीसँग जोइन भएर केटीलाई चाहिँ तँ यस्तो केटी उस्तो गरेर दुनियाँ बोलेका छन्, नराम्रो शब्द बोलेका छन्, झगडा गरेका छन् होइन। अनि फलान थोक जे मुखमा त्यही बोलेका छन्, कति त्यो त ह्यान्सी ब्रान्डको बेइज्जत गरे हो नि त होइन।
हो, अहिले त धेरैले ह्यान्सी नाम राखेका छन् नि है, अरू अरू पनि छन् ह्यान्सी भन्ने।
त्यही त छन्। मैले त कपिराइट हान्न नि पाउँछु क्या ह्यान्सी नाम त, मेरो त दर्तै गरेको छु।
हो,
अनि अब दर्तै छ त्यो कसैले अब ह्यान्सी नाम चाहिँ त्यो राख्न पाउँदैन टिकटकमा, त्यो कसैले गर्छ भने त्यो कम्पनी कसैले दर्ता गर्न खोज्छ भने मिल्दैन।
नामै ह्यान्सी भनेरै दर्ता छ? ए ए भनेपछि अलरेडी दर्ता गरिसकेको छ कपिराइट।
अब मेरो दर्ता भइसक्यो, मैले जसले राखेँ मैले कपिराइट हान्न पाउँछु क्या, ट्रेडमार्क भइसक्यो।
नाइस। ए
तर मैले हान्दिनँ क्या, किन हान्नु, अब तिनीहरू रमाइरहेको हुन्छन् त्यत्तिकैमा होइन। ह्यान्सी फलानु राखेको हुन्छन्, ह्यान्सी राखेको हुन्छन् होइन, त्यस्तो हुन्छ। अब सुरुमा तपाईँले यो जुन युट्युबको यात्रा सुरु गर्नुभयो नि, जस्तै रोस्टहरू गर्नुभयो, त्योभन्दा अगाडि आफ्नो भ्लगहरू पनि हाल्नु गर्छ, हेरिरहेको थिएँ मैले।
हजुर हो।
खास तपाईँको सुरुको यो युट्युबको जर्नी चाहिँ कसरी स्टार्ट भयो क्या?
मेरो कस्तो भने अब यो म 9 क्लास 10 क्लासतिर हुँदाखेरिसम्म पनि यो यस्तो एन्ड्रोइड फोनहरू त्यति धेरै आइसकेको थिएन होइन।
अँ
यो टिकटिके फोन, नोकियाको महँगो महँगो फोनहरू, यो नोकियाको त्यतिखेरको 25-30 हजार पर्ने फोन, 40 हजार पर्ने फोन, त्यतिखेरको 25-30 हजार 40 हजार भनेको अहिलेको लाख बराबर हो होइन।
अँ हो हो
अनि त्यो टिकटिके नोकियाको हाई एन्ड फोनहरूमा चाहिँ वाइफाई हुन्थ्यो कि, मलाई त वाइफाई भने पनि थाहा थिएन।
अँ
अनि मेरो स्कुलको एउटा सन्देश भन्ने साथी थियो, अनि उसको घरमा जाने, अनि उसलाई चाहिँ वाइफाईको बारेमा थाहा रहेछ, मलाई त वाइफाई भने के हो पनि थाहा थिएन।
अँ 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 थिएन।
अनि उसको घरमा जाँदै उसले कौसीबाट छिमेकीको वाइफाई चलाउँदो रहेछ कि, त्यतिखेर वाइफाईमा पासवर्ड पनि हुँदैन थियो, मतलब खुल्लै छोडिदिया हुन्थ्यो।
हो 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 हो
अनि वाइफाई भनेको त एकदम रेयर, कसै कसैको घरमा मात्रै हुन्थ्यो।
हो
अनि त्यहाँबाट चाहिँ वाइफाईको बारेमा थाहा पाएँ। वाइफाई भनेको चाहिँ अब यस्तो पैसा बिना, अब त्यतिखेर त हाम्रो लागि 15-20 रुपियाँ भन्ने ठुलो कुरा थियो, 50 रुपियाँ रिचार्ज गरेर नेट चलाउने वातावरण थिएन क्या।
थिएन थिएन।
नेट चले नि यस्तो पत्तुर चल्थ्यो कि त्यो एउटा इमेज लोड हुन पनि 2 मिनट लाग्थ्यो क्या, त्यस्तो खाले नेट थियो, डाटा पनि।
हो हो अँ
अनि त्यसपछि चाहिँ त्यो वाइफाईको बारेमा थाहा पाएँ त्यसरी। अनि वाइफाई कनेक्ट गर्दा चाहिँ अनि कसै कसैको ठाउँमा फ्री वाइफाई जहाँ जहाँ छ, अब बाटोमा हिँड्दै खोज्दै वाइफाई खोज्दै, फोन चाहिँ राम्रै राम्रै थियो मसँग त्यतिखेर, दिदीहरू कसले बाहिर इन्डियातिरबाट लिएर आइदिएको थियो क्या मलाई।
खोज्दै हिँड्ने। हो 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 अँ
अनि त्यो अब कसको घरमा फ्री वाइफाई छ, घरै त छिर्नु परेन, बाटैमा नि टिक्थ्यो, वाइफाईको पासवर्ड हुँदैन थियो, फ्री हुन्थ्यो त्यतिखेर, पासवर्ड हाल्ने सिस्टमै थिएन क्या।
अँ हो हो
अनि त्यसरी चाहिँ वाइफाई कनेक्ट गऱ्यो। वाइफाई कनेक्ट गरिसकेपछि अब युट्युबमा चाहिँ भिडियोहरू हेर्न मिल्दो रहेछ। अब त्यतिखेर चाहिँ यो ऱ्याप ब्याटलहरू आइरहेको थियो क्या नेपालमा पनि, यो लाउरे भर्सेस युनिक पोइटहरूको यस्तो ऱ्याप ब्याटलहरू चाहिँ एकदम भाइरल भइरहेको थियो त्यतिखेर।
हो हो अँ अँ बालेनहरूको पनि बब्बाल चल्थ्यो त्यो बेला। अँ
बालेनहरूको यो ऱ्याप ब्याटलको दुनियाँ थियो क्या त्यतिखेर युट्युबमा चाहिँ।
हो हो हो
अनि ओइ साथीहरूले क्लासमा, ओइ तैँले यिनीहरूको ऱ्याप ब्याटल हेरिस्, यस्तो बवाल यार, यस्तो दामी। ल के हेऱ्यो यसले, मेरो साथीले के हेऱ्यो मैले हेरिनँ। अब म त इन्फेरियर भएँ नि त साथीको अगाडि त, साथीले चाहिँ यस्तो चिज थाहा पाइरह नेटबाट, मलाई चाहिँ त्यो कुरा थाहा छैन भनेपछि मलाई चाहिँ मलाई पनि थाहा हुनुपर्छ भनेर त्यो वाइफाई त्यसरी अब कसको घरमा फ्री छ जाने, उभिने, हेर्ने युट्युबमा।
हो पर्छ।
अनि मैले नि हेरेँ, डाउनलोड गर्ने क्या, डाउनलोड गर्ने जमाना थियो।
अँ अँ अँ
युट्युबको भिडियो कसरी डाउनलोड गर्ने भनेर थाहा थियो, त्यो युट्युब डाउनलोडर के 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 एउटा एप थियो, अनि युट्युबबाट डाउनलोड गर्ने, घरमा लाने, मस्त हेर्ने।
अँ
अनि हेर्दा हेर्दा आफूलाई पनि अब युट्युबर बन्न मन लाग्यो क्या। अब त्यतिखेरको बेलामा चाहिँ आयुष रिमाल भन्ने युट्युबर चलेको थियो, एकदमै फेमस थियो त्यो आयुष रिमाल भन्ने, अहिले हरायो है ऊ, युएसतिरै कतातिर गएपछि हरायो।
अँ हो हो हो
त्यतिखेरको एकदम फेमस युट्युबर नेपालको। अनि त्यो हेरेर अनि मलाई पनि त्यस्तै बन्न मन लाग्ने क्या, म पनि युट्युबर बन्छु जस्तो फिल हुने। अनि त्यसरी चाहिँ अनि भिडियोहरू बनाउनु थालेँ।
युट्युबमा त हाल्दिनँ थिएँ, तर कस्तो भने भ्लगहरू बनाउँथेँ कि मलाई चाहिँ फोटोभन्दा पनि भिडियो खिच्यो भने चाहिँ मेमोरी हुन्छ।
अँ अँ
म बच्चामा कसरी बोल्थेँ, मेरो बच्चामा कस्तो स्वर थियो, कस्तो सोच थियो, त्यो म ठुलो भएपछि यो भिडियो हेर्छु भनेर चाहिँ खिच्ने के।
हो हेर्छु। अँ
अनि त्यही भिडियोहरूलाई चाहिँ भ्लग भन्दो रहेछ, थाहा थिएन मलाई त्यसलाई भ्लग भन्छ भनेर पनि।
अँ अँ हो हो
अनि अहिले चाहिँ थाहा भयो अब त्यसलाई भ्लग भन्छ भनेर, तर म चाहिँ त्यो फोटोभन्दा नि भिडियो खिच्न रुचाउने त्यतिखेरदेखि नै।
हो अँ
अनि त्यसरी चाहिँ युट्युबमा इन्ट्रेस्ट भयो, अनि बिस्तारै बिस्तारै भिडियोहरू हालेँ। त्यही हो, अब सब्सक्राइबर बढ्दैन थियो, भ्युज कसले साथीभाइले हेर्ने हो, सेयर गरेका 5-10 जनाले हेर्ने हो।
हो हो।
अनि त्यतिखेर त अब त्यही त्यसरी सुरु भयो मेरो युट्युब चाहिँ, मैले त्यसरी चिनेको हो।
सुरुमा युट्युबबाट जुन तपाईँले सङ्घर्ष गर्नुभयो नि, त्यसपछि भिडियो हाल्नु भ्युजहरू बाटाबुट्टा आयो, सब्सक्राइब बढ्दै गयो, मोनिटाइज भयो नि त। खास युट्युबबाट सुरुको फर्स्ट स्टार्टिङमा कति कमाइ थियो तपाईँको? सुरुमा कति इन्कम भयो भिडियो हाल्दाखेरि, अनि त्यसै कस्तो फिल भयो आफूलाई?
त्यो युट्युबको चाहिँ त्यही त मलाई युट्युबबाट पैसा आउँछ भन्ने चाहिँ फेरि थाहा भएको, किनभने त्यही बच्चैदेखि युट्युब हेरेँ अब भने त त्यसरी अब वाइफाईको बारेमा त्यतिखेर थाहा भयो।
अँ हो हो थिएन थिएन।
त्यतिखेर वाइफाई भने के हो भने मान्छेलाई थाहा छैन, मलाई त युट्युब भने के हो थाहा छ।
हो
अब मैले युट्युबमा भिडियोहरू हेर्ने, त्यो इन्डियनहरूले चाहिँ बनाउँथेँ क्या, अब भिडियो आइरहन्थ्यो युट्युबबाट यति पैसा कमाउन मिल्छ, यसरी डलर आउँछ, अब त्यो सब कसरी आउँछ त प्रोसेसहरू सर्च गरेँ, युट्युबबाटै सिकेको है मैले, युट्युब चलाउन युट्युबबाटै सिकेको।
हो हो हो
अनि सबै सर्च गर्ने, अब इङ्ग्लिस आउने नि त, अब आमाबाउले जे होस् दुःख गरेर भए नि बोर्डिङ स्कुलमै हालिदियो भने सानैदेखि इङ्ग्लिस आउने, मजाले इङ्ग्लिस आउने, इङ्ग्लिस चाहिँ पर्फेक्ट।
हो अँ हो हो
अनि त्यही भएर चट्ट सर्च गर्ने, अब how to do this, how to do that, टक्क how to earn money from YouTube भनेर खोजियो।
अँ
अनि त्यहाँ भिडियो सिडियो आयो, टक्क च्यानल पनि मोनिटाइज गर्ने प्रोसेसहरू सबै थाहा थियो। मोनिटाइज त मेरो पछि भएको, धेरै पछि 9-10मा यो वाइफाईको बारेमा सिकेको।
हो
मेरो च्यानल मोनिटाइज भएको त ब्याचलरको फोर्थ इयरतिर आएपछि बल्ल मोनिटाइज भएको, यो लकडाउनको सेकेन्ड लकडाउनमा चाहिँ आएर मोनिटाइज भएको च्यानल।
मोनिटाइज भयो।
त्यतिखेर मोनिटाइज भयो। अनि घरमा पनि भन्थ्यो मलाई एउटा ल्यापटप किनिदिनु, फोन चाहिँ अब नर्मल थियो त्यतिखेरको स्यामसङहरू, बरु क्यामेरा चाहिँ फोनकै युज गर्छु, ल्यापटप भएपछि म यस्तो रियाक्सन भिडियोहरू चाहिँ बनाउन सक्छु है भन्ने थियो क्या दिमागमा।
हो अँ
किनकि रियाक्सन भिडियोहरू मैले यो साजन श्रेष्ठ दाईहरूको पनि त्यतिखेर गरिसक्थेँ, यो साजन श्रेष्ठ दाईहरूले भिडियो गराउन रियाक्सन भिडियो गर्न सुरु गरिसकेको थियो त्यतिखेर।
हो हो अँ अँ
अनि रियाक्सन भिडियो चाहिँ यस्तरी रियाक्सन गर्न चाहिँ मलाई पनि आउँछ, म पनि सक्छु होला है जस्तो फिल हुन्थ्यो। अनि पछि ल्यापटप थिएन मसँग, अनि पछि कतैबाट ल्यापटप मिल्यो, कतैबाट भन्दा नि के म भनिदिन्छु, मेरो एक्स गर्लफ्रेन्ड हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई अनि मेरो ड्रिम, किनकि सेयर गर्थेँ नि त मैले आफ्नो गर्लफ्रेन्डलाई त्यतिखेरको the then गर्लफ्रेन्डलाई त सेयर गर्थेँ नि त, मेरो ड्रिम के हो, तिम्रो ड्रिम के हो भन्दाखेरि युट्युबर बन्न मन छ, युट्युब गर्ने पैसा कमाउँछ अरे, म ट्यालेन्ट मान्छे त हो तर युट्युब गरेरै म पनि कमाउँछु, मलाई नि युट्युबर बन्नु छ भन्ने सपना आइसकेको थियो।
ए एक्सले गिफ्ट। अँ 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 आइसक्यो।
अनि त्यसरी चाहिँ अनि मेरो त्यो गर्लफ्रेन्डले चाहिँ अनि बिचरा उसले पनि धेरै कमाउनु त होइन त्यतिखेर, उसले नि टिचिङ जब गर्थे होइन।
होइन। अँ
अनि चट्ट लाएर उसले चाहिँ मेरो बर्थडेमा खाइ नखाइ खै कसरी कसरी पैसा जम्मा गरेर एउटा ल्यापटप गिफ्ट गरी ल हेर्नु, ल्यापटप गिफ्ट है, यति खुसी भएँ, यति खुसी भएँ।
अँ ए दामी ल, दामी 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 खतरा है कि नि।
अनि अब ल्यापटप भएर त भएन नि त, अब क्यामेरा चाहियो, लाइट चाहियो, यो सबै थाहा छ मलाई।
अँ हो
फेरि नलेज छ, सामान छैन क्या, सामान किन्ने छैन, पैसा छैन, पैसा घरमा ए म युट्युब गरेर पैसा कमाउँछु मलाई ल्यापटप किनिदिनु भन्दा किनिदिँदैनन् क्या, किनकि पत्याउँदैनन् नि, कहाँ ल्यापटप, पढेर लेख, टिचर बन, जागिर गर भन्थ्यो क्या मलाई चाहिँ।
अह अँ अँ हो अँ ए
युट्युबबाट पैसा आउँछ कहाँ पत्याउँछ नि त, मेरो मम्मी ड्याडी त्यति पढे लेखेको हुनुहुन्न, अब त आफू पढे नलेखे पनि छोरालाई चाहिँ बाठो बनाऊँ भनेर गाउँदेखि यहाँ ल्याएर पढाएँ क्या, तर राम्रो पढाएँ।
हो पढाए। अँ भएको।
नलेज मलाई सबै भएको, साधन नभएको क्या, पैसा छैन नि त।
अँ
अनि पैसा नभएपछि अब हो त्यसरी गर्लफ्रेन्डले चाहिँ त्यो गिफ्ट दिएको भएर चाहिँ अनि मेरो ल्यापटपको एउटा ड्रिम पुरा भयो। अब ल्यापटप भएपछि मैले रियाक्सन भिडियो गर्न सक्ने भएँ होइन।
भयो भयो।
अनि टक्क मोबाइलकै क्यामेरा युज गरेँ त्यसरी।
अँ
अनि लाइट पनि थिएन मसँग, अनि त्यो लाइट पनि कसरी बनाउने युट्युबमै खोजेँ।
ए अँ हो हो
अनि यस्तो यो जुन लाइट हुन्छ नि हाम्रो, यो त प्रोफेसनल लाइट भयो, त्यो कागजको त्यो कार्टुन युज गरेर अनि एल्युमिनियम फोइलभित्र कोचेर, एल्युमिनियम फोइल चाहिँ त्यो कार्टुनभित्र टाँसेपछि एल्युमिनियम फोइल त टल्किने भयो।
अँ ए अँ त्यो सुटिङतिर उ गर्ने लाइट हुन्छ नि, त्यो भिडियोहरू खिच्दा त्यो।
हो त्यो सफ्ट बक्स भन्छ क्या, सफ्ट बक्स, त्यो how to make soft box DIY at home भन्ने भिडियो हेरेर अनि त्यसरी कार्टुनको लाइट बनायो कि गर्लफ्रेन्डले बनाइदियो त्यो पनि, एक्स गर्लफ्रेन्डले।
अँ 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 ए अँ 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 गर्लफ्रेन्ड त महा ट्यालेन्ट देखेँ नि त मैले।
ऊ त त्यो क्रिएटिभ चिजहरूमा ट्यालेन्ट के, मतलब बच्चाहरू पढाउने अनि यो खेलौनाहरू बनाउन सक्ने, यो गर्न सक्ने, त्यस ट्यालेन्ट भनौँ न एउटा क्रिएटिभ, केटीहरू क्रिएटिभै हुन्छ नि त, ऊ क्रिएटिभ।
हो थाहा पाइयो यो कुरा, यो लाइटबाटै थाहा पाइयो क्या। अँ हो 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 हो
अनि त्यसरी लाइट साइट बनाइदियो, अनि चट्ट उसले लाइट बनाएर मलाई ल्याइदियो।
अँ
उसले चाहिँ मेरो ड्रिममा एकदम सपोर्ट गर्ने के, एकदम सपोर्ट गर्ने।
गर्ने।
मैले लाइक युट्युबर हुनुहुन्छ नि कसरी बन्छ त ऊ, के पुगेको छैन त उसलाई, त्यो पुरा गर्न खोज्ने के त्यतिखेरको ददेनले होइन, नाम चाहिँ लिन्न म।
अँ अँ
अनि त्यसरी चाहिँ उसले लाइट साइट पनि बनाइदियो। अनि मैले फर्स्ट रियाक्सन भिडियोहरू बनाउन थालेँ त्यसरी।
अँ
अनि त्यसरी गर्दा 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 अनि एउटा विजय साईलाई रोस्ट हानिदिएको थिएँ मैले, लास्टै भाइरल भइदियो के।
अँ खतरा भाइरल हो।
त्यो चाहिँ कस्तो भने आज भिडियो हालेको, अब त्यसरी नै अब मरि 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 700-800 भ्युज जान थालेको थियो।
अँ अँ
एक दिन के जोस चढ्यो, लाइट पनि थियो, कम्प्युटर पनि थियो, रियाक्सन पनि सबै सेटअप त छ नि त, अब काम चलाउने भए पनि बनाइसकेँ।
हो हो हो
अनि टक्क विजय साईलाई एकचोटि रोस्ट गरेर हालिदिएको थिएँ।
अब भोलि बिहान हेर्छु त 30,000 भ्युज छ। त्यतिखेरको 30,000 भ्युज भनेको त भाइरल।
नेक्स्ट लेभल भ्युज हो नि।
बा बिहान उठ्दा 30,000, भोलि त त्यो लाख लाख कटेको नि, लाख 2 लाखै कट्यो।
अँ कट्यो कट्यो कट्यो
अनि मेरो सब्सक्राइबर जम्मा 1000 पुग्न लागेको थियो, तिनवटा लगातार त्यो रोस्ट, तिनवटा लगातार विजय साईलाई रोस्ट हानिदिएँ है।
हानिदियो।
त्यसपछि त मान्छेलाई मन परेछ मेरो त्यो रिसाएर गरेको थिएँ क्या मैले, फेरि यस्तो यस्तो ठगिरहेको छ यसले, त्यही पनि यसलाई किन केही नगरे भन्ने टाइपको आफ्नो रिस देखाएको थिएँ।
अँ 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 ओहो
अनि पर्सिसम्म उठ्दाखेरि त त्यो 10,000 सब्सक्राइबर पुग्यो क्या, त्यो 1,000 पनि थिएन, 10,000 पुग्यो।
ए खतरा बढ्यो, दामी बढ्यो यार।
च्यानल मोनिटाइज भयो।
अँ भयो।
ब्लाइन्डेडको रियाक्सनहरू गर्थेँ, मरिमरि 1000 भ्युज आउँथ्यो।
हो हो अँ हो
ब्लाइन्डेडको पनि रियाक्सन गर्थेँ है, फेरि मरिमरि 1000 भ्युज आउँथ्यो।
अँ
त्यसपछि त त्यो विजय साईको भिडियो चाहिँ बुस्ट भइसकेपछि त त्यो ब्लाइन्डेडकोमा पनि 20,000 30,000 हरेक पुरानो भिडियोहरूमा पनि क्या, त्यो 1000 भ्युज भएको च्यानलमा पनि 20,000 30,000 भ्युज जान थाल्यो।
बढ्थ्यो, त्यही भ्युजले नि तानिदियो क्या। अँ अँ अँ
त्यसपछि त च्यानल मोनिटाइज भयो, पैसा आउँछ भन्ने थियो। अनि हामी अब टपिकमा आयौँ, पैसा कति कमाएँ भन्नु नि, अब त्यो त मेरो लागि त्यो आउँछ भनेर चाहिँ थाहा छ, आएको त छैन।
अँ अँ छैन।
अनि आयो फर्स्ट स्यालेरी मेरो 20,000 कि 22,000 त्यस्तै आएको थियो, लगभग 20-22 हजार आएको थियो।
अँ
अनि म टिचिङ गर्थेँ साइड बाई साइड।
ए
मेरो टिचिङ गरेर मैले कमाउने भनेको त्यतिखेर जम्मा 12,000 टिचिङको त्यो स्यालेरी क्या, 6 घन्टा काम गरेको स्यालेरी।
12,000 जम्मा हो, त्यो नि महिनाको हो।
फर्स्ट स्कुलको चाहिँ 12,000। म दुइटा महिनाको दुइटा स्कुलमा पढाउँथेँ, जम्मा 12,000 कमाउँथेँ।
अँ अँ ए
दुइटा स्कुल पढाउँथेँ भने अहिलेसम्म चाहिँ दुइटा पढाएँ।
अँ
फर्स्ट स्कुलमा काम गर्दा चाहिँ 12,000 कमाउँथेँ क्या।
ए
अनि युट्युबबाट त 20-22 हजार आयो, आहा होइन, यता 20,000 22,000 त आयो साँच्चीकै मेरो अकाउन्टमा खातामा आइसक्यो।
आयो यार पैसा आइसक्यो। अँ
अन्त मलाई त ल युट्युबबाट त साँच्चीकै पैसा आउँदो रहेछ, वा मेरो त ड्रिम कम ट्रु भन्ने खालको भइहाल्यो नि है।
अँ अँ
यति खुसी भएँ, यति खुसी भएँ। त्यो 20-22 हजारले मलाई अहिले 20-22 लाखले पनि त्यति खुसी दिँदैन क्या, त्यति खुसी दियो त्यतिखेर।
दिँदैन। हो हो
सो फर्स्ट स्यालेरी त्यही 20-22 थियो।
ओके दामी। जस फर्स्ट स्यालेरी 20-22 हजार हातमा आइसकेपछि ल पैसा आउँदो रहेछ भनेको थाहा पायो, त्यसपछि झन् कन्फिडेन्ट बढ्दै गइहाल्यो।
त्यही त फेरि मेरो 6 घन्टाको मेहनतको भन्दा डबल आइदियो क्या लगभग, त्यो पो रमाइलो हो त।
अँ त्यो त दामी भइगयो नि।
फेरि आफ्नो रहरले आयो त होइन, किनकि टिचिङ जब त म इन्जोय गर्दिनँ थिएँ, पढाउनु चाहिँ म राम्रो टिचर हो, मलाई भन्थे पछि पनि नछोड्नु।
ओहो हो हो। खास तपाईँले पढाउने सब्जेक्ट के थियो खास?
म्याथ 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 पढाउँथेँ, गणित पढाउँथेँ, गणितको शिक्षक क्या।
म्याथ गणित।
अनि म्याथ पढाएर त्यो जुन 12,000 पैसा थाप्थेँ नि, त्यसले खुसी मिल्दैन थियो क्या।
अँ अँ
त्यो जुन 20,000ले त्यो भयो नि, त्यो कस्तो भयो क्या त्यो त, ओहो म युट्युबर भएँ, मैले युट्युबबाट पैसा कमाएँ।
दामी दामी हो।
त्यसपछि त मैले युट्युब छोड्दै छोडिनँ नि कहिले पनि, त्यस्तो भएको।
ओके दामी यार। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो खास, कुन ठाउँमा बित्यो बाल्यकाल होइन? जस्तै तपाईँको चाहिँ जन्मथलो भनौँ न, आफ्नो जन्मभूमि चाहिँ कहाँ थियो र कसरी बित्यो बाल्यकालमा? कति अहिले जस्तो कि एकदम फरवार चतुर्याइ हुनुहुन्थ्यो अथवा चाहिँ सोझो साझो के थियो खास बाल्यकालमा?
म जन्मिन चाहिँ गाउँमै जन्मेको हेर्नु, जन्मेर 4 वर्षको हुँदासम्म म गाउँमा नै थिएँ।
गाउँ
दोलखा हो मेरो गाउँ चाहिँ, हजुर दोलखा हो।
ए दोलखा हो? ए
यता दोलखा हाम्रो हावा देउराली भन्छ क्या, अहिले चाहिँ तामाकोशी गाउँपालिका भन्छ, अहिले चाहिँ चेन्ज भएको छ, तामाकोशी गाउँपालिका 7 भन्छ।
ए ए ए अँ
अनि त्यहीँ जन्मेर म एक क्लासमा गाउँकै सरकारी स्कुलमा पनि पढेँ हो, एक क्लासमा पढ्थेँ म।
हो हो अँ
अनि एक क्लासबाट 2 क्लास पुगुन्जेल चाहिँ अब आमा बाउले के सोचेछन् भने हामी त गाउँले भयौँ, अब छोराछोरीलाई पनि गाउँले बनाउने कुरा आएन, बरु काठमाडौँ लगौँ होइन।
हो हो आएन।
बाउ चाहिँ काठमाडौँ आउने जाने गर्दा रहेछन् त्यतिखेर।
हो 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 हो।
अनि बाउले चाहिँ अनि चट्ट लाएर ल एउटा छोरा हो, जेठो छोरा फेरि म, किनभने हाम्रो 5जना हुन् बच्चा बच्ची, 5जना हुन् आमा बाउको छोराछोरी 5जना, जेठी दिदी, जेठी दिदीपछि अर्को कान्छी दिदी, अनि माइलो चाहिँ म, तर छोरामा जेठो चाहिँ म।
ए जेठो हो? ए ए अँ छोरामा जेठो भयो। अँ अँ
अनि फर्स्ट छोरा पनि हो। अब छोरालाई त्यतिखेर फेरि छोरीलाई भन्दा अलिक माया गर्ने चलन पनि थियो क्या, त्यो गाउँमै जन्मेको गाउँमै हुर्केकाले त छोराले पाल्छ भन्ने एउटा सोच हुन्छ नि त, पुरानो सोच बाबुआमाको अहिले पनि छ।
थियो थियो। हो त्यो मान्छेको अहिले पनि कति ठाउँमा छ, सबै ठाउँ छ।
त्यतिखेर मेरो बाबुआमाको पनि त्यही सोच भएछ क्यारे, छोराछोरी छोरीहरू त्यतै बसे पनि छोरालाई चाहिँ अलि राम्रै ठाउँमा पढाऊँ न त भनेर यहाँनिर ल्याएर बोर्डिङमा हालिदिएँ।
अँ अँ
एक क्लासबाट 2 क्लास चाहिँ गाउँमै पुगेको, यहाँ आएर नर्सरी हालिदियो, यहाँ आएर डिमोसन भयो क्या, 2 क्लास पुग्ने मान्छे अब नर्सरी पुग्यो क्या यहाँ आएर।
ए अँ ए अँ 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 हो।
अनि नर्सरीदेखि पढ्दाखेरि बोर्डिङमै पढियो, बेस राम्रो भयो। त्यही भएर पढाइ चाहिँ मेरो राम्रो छ एकदमै।
अँ इङ्ग्लिसमा दामी हुन्छ नि त बोर्डिङ पढेको विद्यार्थीहरूको त।
त्यही भएर अनि मलाई यो पढाइमा चाहिँ म राम्रो भएँ, जो शिक्षा चाहिँ राम्रो दिएँ है आमा बाउले दुःख गरेर भए पनि। त्यति चाहिँ।
कलेज कहाँ पढ्नुभयो?
कलेज मैले नाम भन्नु र कलेज काठमाडौँमै पढेको हो, त्यस कलेजको नाम नभनौँ, जस काठमाडौँमै पढियो, काठमाडौँमै यतै पढियो।
नाम नभनौँ। काठमाडौँ पढ्नुभयो। कलेज पढ्दाखेरि साथीभाइसँग कतिको झगडा हुन्थ्यो? अनि कलेज पढ्दाखेरि त अब कलेजमा हुन्छ नि त होइन, अब जस्तै अब मैले पनि कलेज पढ्दाखेरि वा अलिकति हुन्छ नि त, कोहीसँग झगडा पऱ्यो, कुनै केटीलाई आँखा पनि लगाइयो होइन।
हो
तपाईँको चाहिँ त्यो बेला खास के कस्तो के कसरी रमाइलो भयो, कस्तो रमाइलो भयो? अब केटीहरू जिस्काउने उस्तै पऱ्यो भने मेरो गर्लफ्रेन्ड छुँदा झगडा पर्ने, साथीबिच झगडा, यस्तो खास त्यो मोमेन्ट थियो कि थिएन, के थियो?
मेरो यो स्कुलमा चाहिँ म अलिक कस्तो खालको थिएँ भने अलि झगडालु, अलि क्लासको डन टाइपकै थिएँ स्कुल लेभलमा है।
अँ
फेरि मैले 9, 10को कुरा गरेको, 9, 10सम्म चाहिँ म झगडालु यस्तै मै हुँ भन्ने खालको, क्लासमा कोही केटाले न्यु खोज्यो भने हानिदिने खालको, त्यस्तो खालको कराते नै खेलेको हो म, ब्ल्याक बेल्ट पनि हो, हो कराते नै खेलेको छु मैले।
अँ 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 हानिदिइहाल्ने। अँ ए हो, ए दामी, ल दामी।
नक्सालमा एउटा तङ्गिल मोडो भन्ने कराते थियो क्या, कोरियन र यो के के मिक्स कराते थियो, जस्ट मिक्स्ड मार्सल आर्ट भन्थ्यो, त्यसको म ब्ल्याक बेल्ट पनि हो।
अहो ए
अनि त्यही भएर म त झगडाहरू चाहिँ गरिदिन्थेँ, किनकि म त ब्ल्याक बेल्ट, म यसलाई हान्न सक्छु भन्ने कन्फिडेन्ट क्या, त्यस्तो थिएँ।
अँ
अनि फेरि कलेजमा भन्नुभयो तपाईँले, कलेजमा चाहिँ सोझो खोइ के भयो है, स्कुलमा चाहिँ एउटा कम्फर्टेबल भएर पनि होला, कलेज पुगेपछि म खोइ के भयो के भयो, अब केटाहरूसँग झगडा पनि नगर्ने, गर्न खोजे पनि सकेसम्म टारिदिने।
अँ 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 हो।
अनि केटी चाहिँ धेरै घुमाएँ है मैले, फेरि त्यो केटीको मामला भन्नुभयो नि, केटी चाहिँ फेरि मैले स्कुलदेखि नै हो, 7 क्लासदेखि नै, फर्स्ट 7 क्लासमा हुँदाखेरि नै 10 क्लासको दिदीले चाहिँ मलाई पट्यायो, मैले पट्याएको भन्दा पनि 10 क्लासको दिदीले पट्याएर अब अलिकति अब यस्तो हुन्छ नि, अलिकति अब यसो भनौँ न, उसले मलाई मेरो फर्स्ट किस चाहिँ, मेरो फर्स्ट किस भनौँ न ल सिधै, मेरो फर्स्ट किस चाहिँ 10 क्लासको दिदीले, मैले गरेँ होइन कि, मेरो 10 क्लासको त्यो दिदीले चाहिँ मलाई गर्न बाध्य बनाई, मतलब गर न अब, मतलब रुममा बोलाइ होमवर्क गरौँ सँगै गरौँ, म त साथ थिएँ ऊ 10मा थिएँ, अनि मलाई मन पराउँछ भनेर त म सोध्दै सोध्दिनँ नि, म त भाइ हो नि।
ए कलेजमा दह्रो घुमायो घुमाइयो। ए उनले पट्याएको अँ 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 गर्नै बाध्य बना। अँ ए
तर अब केटी चाहिँ त्यतिखेर मनपर्ने उमेर त आइसक्यो, अलिअलि वयस त चढिसक्यो नि त।
अफकोर्स।
स्कुल अब गाउँमै मैले भन्दैछु त, 2 क्लास पुग्ने मान्छे यहाँ आएर नर्सरी परेको, 7-8 क्लास पुग्दा त वयस त चढिसक्यो, मलाई टिनेज त लागिसक्यो।
अँ अँ हो चढ्यो।
अब केटी चाहिँ पाएको छुइनँ अहिलेसम्म, अब किनकि त्यो केटी त जसलाई पनि चाहना हुन्छ त्यतिखेर, फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु भनेको चाहिँ स्वयाग क्या, मेरो त गर्लफ्रेन्ड छ भन्ने खालको थियो कि।
अँ अँ
अनि त्यो केटीसँग अनि भर्खर भर्खर फेसबुक आएको थियो, साइबरमा 20 रुपियाँ दिएर चलाउने जमाना थियो क्या, साइबरमा 20 रुपियाँ दिएर 1 घन्टा साइबर चलाउन पाइन्थ्यो, फेसबुक बल्ल बल्ल भर्खर आएको।
ए अँ हो हो हो
अनि त्यसरी फेसबुकमा चाहिँ त्यो दिदीले मलाई मेसेज गरिरहने, अनि म पनि बोलिरहने, चट्ट एक दिन घर बोलाइ होमवर्कसम्म गर्ने भनेर कोही रहन्छन्, उसको फ्यामिली क्रिस्चियन रहेछन् क्या अरे, सबै चर्च जाने प्रायः स्याटरडे।
अँ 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 घरमा अँ ए ए ए अँ
अनि म होमवर्क गर्ने गर्दा गर्दा अनि तिमीले अहिलेसम्म किस गरिरहेको छौ, गर न मलाई कस्तो हुन्छ भनेर गरी आँखा चक्क चिम्ली त्यसले है, यस्तो आँखा चिम्लेर बसी 1 घन्टा लाग्यो नि त्यसको ओठसम्म पुग्न।
अँ अँ अँ
यहीँ थिएँ म, उसको ओठ यहाँ थियो, म यहाँ थिएँ, तर 1 घन्टा लाग्यो क्या मलाई त्यो ओठमा पुग्न।
मऱ्यो। अँ
यसरी केटी चाहिँ अनि त्यसरी त्यो केटी त अब यसरी सकेर गइहालेँ, तर मलाई त कति कुरा सिकाएर गयो नि त, मलाई त थाहा नै थिएन।
अँ धेरै कुरा सिकेँ। अँ
मैले त सोच्थेँ केटीसँग बम ब्लास्ट खेल्ने हो, चुङ्गी खेल्ने हो, अरू धेरै चिज खेल्न मिल्छ भनेर चाहिँ सिकाएर गएँ त्यो केटीले।
अँ
त्यसपछि म बिग्रेँ।
मेन गुरु त त्यो केटी पो रहेछ त तपाईँलाई।
त्यसपछि चाहिँ मलाई थाहा भयो नि त केटीसँग मजा आउँदो रहेछ, बम ब्लास्ट खेल्ने होइन अरू चिज के के खेल्न मिल्छ, मजा आउँदो रहेछ भन्ने भयो।
अँ अरू चाहिँ के के सिकायो त्यो ठ्याक्कै भन्नु त अब।
भने त फर्स्ट किस भइसकेपछि त अब अरू डिजायर त बढ्दै जान्छ नि, टिनेज हो, अब इन्टरनेटको आइसकेको थियो, अब यो भन्छ नि त्यतिखेर हाम्रो अब यो फिल्महरू त्यस्तै खालको आउने चलन थियो, इन्टरनेटमा त पाइन्थ्यो, अनि साइबरमा पनि लुकी लुकी क्याबिनवाला गएर हेरिन्थ्यो नि त यार।
हो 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 हेरिन्छ।
टिनेजमा त एक्साइटेड भएर लाइक कस्तो हुन्छ भनेर त्यो छाडा फिल्महरू हेर्ने, अब थाहा छ नि त कस्तो कस्तो के के गर्न मिल्छ, गरेको चाहिँ छैन, के के गर्न मिल्छ त थाहा छ नि त नलेज।
हो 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 हो
तर उसले चाहिँ किस मात्रै गरे हो, किस मात्रै गऱ्यो, सिकाएर गई। अनि अब अरू चाहनाहरू बढ्दै गयो मेरो जवानी अनुसार, त्यसरी केटी चाहिँ अनि त्यही भएर अनि त्यसरी चाहिँ अनि केटीको मामलामा चाहिँ अलिकति घुमाएँ मैले, गर्लफ्रेन्डहरू बनाएँ धेरै भन्न खोजेको।
जवानी बढ्दै गयो, चाहना बढ्दै गयो। अनि चाहिँ स्कुल लाइफ चाहिँ दामी भएछ कलेज लाइफ भन्दा।
स्कुल लाइफ होइन त्यो मेमोरी मात्रै राम्रो हो, फेरि कलेज पुग्दै गएपछि त अरू अरू गरियो नि त, अब नगरेका चिजहरू ट्राई गरियो नि त, फेरि कलेज लाइफमा नि त गर्लफ्रेन्ड बनाइयो नि त, केटी पट्याइयो नि त,
हो र। उता दिदीसँग दिदी आफूभन्दा दिदीको स्टार्टिङ भयो, स्टेप स्टेप बढ्दै गयो।
लेबाट चाहिँ स्टार्टिङ भयो। उसले चाहिँ सिकाइन् भनौँ न, एउटा यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्ने टिचर के, मेरो त टिचर भनौँ न अब। सो मलाई फर्स्ट टाइम चाहिँ केटीले सिकायो हो, केटीले बिगारे हो मलाई, सोझो थिएँ अनि अब बिगारेर गई भने जस्तो भनौँ न अब एक हिसाबले।
है अँ हो हो हो
त्यही हो केटीको मामलामा चाहिँ त्यसरी बिग्रेँ म, नत्र सोझो थिएँ, ज्ञानी थिएँ, बाबु थिएँ, थाहा थिएन त्यस्तो।
भनेपछि जस कुरा सुन्दाखेरि दामी पारामा बितेछ भनौँ न।
रमाइलो भयो मेरो college life, school life.
okay okay अब तपाईँले चाहिँ जुन युट्युबमा रोस्ट भिडियोहरू गर्नुहुन्छ होइन, अब तपाईँले ब्लाइन्डेडको पनि रोस्ट भिडियो गर्नुहुन्छ।
हजुर।
अब योभन्दा अगाडि त तपाईँले रोस्ट गर्नुहुन्थेन, म तपाईँको च्यानललाई खासै हेर्ने थिएन। तर जब म ब्लाइन्डेडमा गएँ त्यसपछि चाहिँ ट्रेलरकै पनि तपाईँले रोस्ट गर्नुभएको थियो होइन।
हो
त्यसपछि तपाईँले ट्रेलरमा पनि खतरा रोस्ट मेरो पनि हान्नुभएको थियो।
हजुर।
को रहेछ नेपाली पाइ भन्ने एकचोटि चाहिँ मैले भेट्छु नि है यो मान्छेलाई मैले भने। त्यसपछि जति हाम्रो एपिसोड आउँछ तपाईँले त्यति रोस्ट हान्दै जानुभयो होइन।
सबै
त्यसमा चाहिँ तपाईँको रोस्ट कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मैले कुनै पनि रोस्टलाई चाहिँ मनमा राखिनँ। कुनै शब्द सुन्दाखेरि मलाई लाइक नराम्रो पनि लाग्थ्यो होइन, हानिहाल्छ रोस्ट हो यार, भालै भएन होइन मनमा।
हजुर हजुर।
तर म नेपाली पाइलाई चाहिँ यो रोस्ट हान्ने मान्छेले एक दिन चाहिँ यो मान्छेलाई म भेट्छु, भोलि मैले प्रोग्राममै बोलाउँछु भन्ने मेरोमा दिमाग होइन कि म प्रोग्राम त गर्दै गर्थेँ, के थाहा हुन्थ्यो, अहिले आएर पनि मान्छे त गरेँ होइन, तर भेट्छु है यो मान्छेलाई म एक दिन चाहिँ।
हजुर हजुर।
तर यो मान्छेले लास्टै रोस्ट हानिरहेको मलाई भने यस्तो इगो चाहिँ अलिकति रहन्थ्यो होइन। यसो सोचेँ हे यार हानिहाल्छ नि मलाई। अब ब्लाइन्डेडको रोस्ट गर्दाखेरि अहिले हाम्रो यो थर्ड सिजन ब्लाइन्डेड सिजन 3 को रोस्ट गर्दाखेरि चाहिँ कुनै पनि केटी कन्टेस्टेन्टबाट अथवा केटाबाट चाहिँ मलाई यसो गरिस् किन यस्तो भनेको, किन यसो गरिस्, तपाईँलाई यसो ब्ल्याकमेल गर्ने अथवा चाहिँ तपाईँलाई चाहिँ मुद्दा हालिदिन्छु केस गरिदिन्छु भनेर यस्तो कुनै चाहिँ ब्लाइन्डको कन्टेस्टमा त्यस्तो कुनै नराम्रो कुराहरू तपाईँलाई मेसेज टेक्स्ट आउँथ्यो आउँथेन?
मलाई अहिलेसम्म हो तपाईँले भन्नुभयो नि जस्तो तपाईँको बारेमा नि त्यो मैले अब रोस्टहरू गर्दा अलिअलि इगो त हुन्छ जसलाई पनि होइन, किनभने मलाई पनि त कसैले नराम्रो भनिदियो भने ए मलाई त यसले नराम्रो भनेछ भन्ने त अफकोर्स पनि हुन्छ होइन।
हो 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 हो
तर बुझ्नेले फेरि तपाईँले फेरि यसरी बुझ्नुभयो नि त, तपाईँले त अब फेरि अहिले हामी भेटिरहेछौँ, हामी अहिले भेटेर अब त र म खेलौँ एक एक सिङ्गल सिङ्गल हानौँ त भनेनौँ नि त, हामीले त कुरा गऱ्यौँ, राम्रो कुरा भयो।
हो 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 कुरा हो हो
त्यही कसैले बुझ्छन्, कसै कसैले बुझ्दिनुहुन्न। सिजन 1 देखिको मैले रियाक्सन गर्दै जाँदाखेरि रियलमै कन्ट्रोभर्सी भएको हाम्रो ब्लाइन्ड डेटमा चाहिँ मलाई फर्स्ट टाइम चाहिँ यो सिजन 1 को रियाक्ट गर्दाखेरि सिलुकोसँग चाहिँ कन्ट्रोभर्सी भए हो।
ए हो, ए
तर त्यतिखेर म बिगिनिङमा थिएँ, मलाई सिलुले यति मेसेजै गरे हो, थर्काएको, ए भाइ त मलाई मेरो बारेमा यस्तो बोल्ने तैँले गरेर असर पऱ्यो, पक तेरो च्यानलमा चाहिँ म स्ट्राइक हानिदिन्छु भन्ने हिसाबले थर्कायो।
ए हो, उसले थर्कायो
अनि फेरि मेरो च्यानलमा स्ट्राइक पनि आएको हो, ब्लाइन्ड डेटकै सुपरहिट सिनेमाबाटै।
हो
यो रोशन दाहाललाई पनि थाहा छ, सोद्धा हुन्छ रोशन दाहाल सरलाई पनि थाहा छ, मलाई एउटा स्ट्राइक आयो होइन।
आयो
अनि एउटा ब्याकअप च्यानल थियो, त्यो ब्याकअप च्यानलमा पनि आयो ल होइन।
हो हो
अनि त्यसपछि चाहिँ यो चाहिँ अब खै थाहा भएन यो के कारणले आयो, यो उतै उतै थाहा होला।
हो
तर पछि मैले अनि फेरि सोधेँ यो किन आयो, मलाई के आयो, म त सोध्छु नि त। अनि मेरो रोशन दाहाल सरसँग कुरा भयो, अनि उहाँले चाहिँ अनि यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर मलाई सम्झाउनु भयो। अनि त्यसपछि हटाइदिन नि खोज्नुभयो। फेरि रोशन दाहाल एकदम राम्रो मान्छे, के भन्नुभयो भने मलाई त्यतिखेर हटाइदिन्छु, लिङ्क पठाऊ, अनि के म्यासेज हालेर चाहिँ त्यो स्ट्राइक हटाउन मिल्दो रहेछ नि त।
हो एकदम जनाउनु होला होला। त्यो कपिराइट हानेकोले उसै त्यही मान्छेको हटाउनु मिल्छ मिल्छ मिल्छ।
जस्तो तपाईँले मलाई कपिराइट हान्नुभयो भने त्यो मान्छेले हटाउनु मिल्दो रहेछ। सो यो कुरा पनि मैले रिसर्च गरेर थाहा पाएँ। अनि मैले रिक्वेस्ट गरेँ रोशन दाहाललाई, दुई चारचोटि मेसेज गरेँ।
अँ अँ
अनि पछि मलाई रोशन दाहाल सरले रिप्लाई पनि गर्नुभयो, हुन्छ म हटाइदिन्छु, के मेसेज लेख्ने हो अनि लिङ्कहरू त्यो सबै पठाऊ, म गरिदिन्छु भन्नुभयो।
अँ
अनि के गर्दैछु भने मेरो मेन च्यानल र सेकेन्डरी च्यानल थियो, दुइटैमा लागेको थियो।
अँ अँ
अनि लिङ्क चाहिँ सेकेन्डरी च्यानलको चाहिँ पठाइदिन्छु क्या, हटाइदिनु भनेर।
ए
अनि उहाँले गरिदिनु भयो कि के गर्नुभयो थाहा भएन। अब मेरो त मेन च्यानलमा पो पैसा आउँथ्यो है, मेरो च्यानल मोनिटाइज भएर महिनामा 20-30 हजार आउने भइसकेको थियो च्यानल, अनि 40-50 हजार सब्सक्राइबर पुगिसकेको थियो।
अँ ओहो ओहो पुगिसक्यो भयो।
टेन्सन भयो नि उता, अब सिलु पनि खै के रिसाएर खै के हो, त्यस मलाई नराम्रो तरिकाले नै बोलेको हो।
भनेपछि तपाईँलाई सिलु पोखरेलले पनि म्यासेज गरेर यस्तो नगर भाइ उस्तो नगर भनेर चाहिँ म्यासेज आयो आयो।
हो हो गरे हो। अनि त्यतिखेर चाहिँ मैले सिलुको बारेमा अब अहिले जस्तो हो भने त अब सिलु आओस् कि पिलो आओस् म उल्टै थर्काइदिन सक्ने हिम्मत राख्ने मान्छे आएँ र भएँ अहिले।
उ बेला अलिक हो हो अँ हो हो
ऊ बेलामा डराएँ, बिगिनिङ थियो, च्यानलमा केही गर्नु थियो, युट्युबर बन्नु थियो, ब्लाइन्डेडबाट 20-30 हजार भए पनि आइरहेको थियो।
हो
त्यो स्ट्राइक आइसकेपछि त त्यो रियाक्सन पनि गर्नु भएन, एउटा त च्यानल पनि डाउन भयो, अर्को आउने पैसा पनि आउन छोड्यो।
हो हो छोड्यो अँ
हुन त म जब त्यतिखेर छोडेको थिइनँ, जबले त म स्टेबल हुन सकि नै हाल्थेँ।
सकिदियो
तर पनि कस्तो भने मनमा डर भयो क्या, मेरो युट्युबर बन्ने ड्रिमै मर्छ कि, 3टा स्ट्राइक लाग्यो भने च्यानल उड्छ भन्ने थाहा थियो।
उठ्छ हो
अनि म एकदमै डराएँ क्या मेरो च्यानल। अनि त्यो भएर सिलुसँग डराएको होइन कि मेरो च्यानल चाहिँ उड्छ कि, मेरो युट्युबर बन्ने एउटा सपना मर्छ कि भनेर चाहिँ म डराएँ क्या सिलुसँग त्यतिखेर।
अँ अँ अँ
अहिले आउँदा हुन्छ है सिलु, म डराउँदिनँ अहिले चाहिँ 1 on 1 होला सिलुलाई, यो चाहिँ च्यालेन्ज। अनि अर्को भनेको चाहिँ तपाईँले भन्नुभयो अहिले पनि भर्खरै ब्लाइन्डेडबाट चाहिँ त्यस्तो ब्लाइन्डेडको एकदम बुझ्ने कन्टेस्टेन्ट है अहिलेसम्म मैले एकदमै धेरै रोस्ट गरेका मान्छेहरू मेरो बेस्ट फ्रेन्ड जस्तो पनि भएछन्, ह्यान्सी पनि होला होला जस्तो लाग्दैछ अहिले आएर होइन, यसो भेटघाट हुँदा हाम्रो कुरा मिल्दो रहेछ।
अँ अँ हो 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 लगभग धेरै कुरा मिलिरहेको छ है।
अनि यो त्रिसा भन्नेलाई नि मैले भन्नु भन्न भन्नु राम्रो भने
त्रिसा भनेको योभन्दा अगाडिको लभ सर्भाइभलको कन्टेस्टेन्ट ए चिन्छु म।
कन्टेस्टेन्ट, यस त्रिसा नेउपाने, यस, उसलाई पनि मैले यति नराम्रो भनेको हो नि, अहिले पनि हेर्नुहोस् साह्रै नै नराम्रो भनेको उसले
अहिले त त्रिसासँगै तपाईँको त चुम्मा चाटी भिडियो आइरहेछ।
हो। अब त्यो त्यस्तो भयो त भने त त्यो मान्छेलाई हेट गरेको होइन कि उसले त्यो देखाएको व्यवहारलाई हेट गरेको, यो कुरा बुझाउन गाह्रो भयो क्या मलाई।
ओहो हो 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 हो
यो ब्लाइन्ड अहिलेको कुनै कुनै कन्टेस्टेन्टले चाहिँ यो कुरा बुझ्दैन रहेछन्, फेरि सबैको माइन्ड एउटै हुन्छ भन्ने पनि त छैन नि।
हुँदैन हुँदैन।
अब उसको र मेरो चाहिँ त्यस्तो बन्डिङ भयो, उसलाई जिन्दगीभर मैले तपाईँलाई भन्दा त धेरै नराम्रो भने होला क्या, अथवा अहिले मैले मेरो कोही कन्टेस्टेन्टसँग पनि त्यस्तो भइरहेको छ अहिले द बसको चाहिँ है, the बसबाट चाहिँ मलाई त्यस्तो धम्की आइरहेको अहिले भन्नाले अब त्यस्तै अब मैले रोस्ट गर्दा अब मिसअन्डरस्ट्यान्डिङ भयो होला, किनकि हामी डाइरेक्ट कुरा गर्ने त होइन नि त।
हो हो ए the बोसमा के खास के तपाईँले रोस्ट गर्दाखेरि
जस्तो तपाईँ र म पो आज भेट्यौँ, अब तपाईँलाई त्यो पहिला रोस्ट हानेको सबै रिस मऱ्यो कि मरेन?
होइन
तपाईँ र म भेट्यो, अब तपाईँ त खुसी हो नि होइन, अहिले त हामी साथी बनाउँ भेटौँ भन्दा नि भेटघाट खाजासाजा होइन, चिया चिया भयो।
मलाई केही छैन, म त अलवेज हो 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 एकदम हो
तर अब हिजोसम्म त तपाईँ र म पर्सनली नभेटुन्जेलसम्म त यो मान्छे को को कस्तो हो कस्तो हो, यसले मलाई साँच्चीकै नै नराम्रो भने हो कि भन्ने आउनु मान्छेलाई स्वाभाविक हो नि।
अँ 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 हो कि नर्मल हो।
अब त्यो अहिलेको एउटा कन्टेस्टेन्टसँग पनि त्यस्तै भयो। उहाँले चाहिँ अहिले अस्ति मैले भिडियो पनि बनाएको छु, यो सिक्रेट पनि छैन, मैले त नाम लिँदा नि फरक नपर्ला।
ए अँ
जस उताबाट मलाई धम्की आयो यस्तो मेरो भिडियोहरू रियाक्ट नगर, मलाई नराम्रो नभन् नत्र खै यस्तो यस्तो गरिदिन्छु भनेर आयो।
ए अँ
तर कस्तो भने उहाँले नबुझ्नु भएको हो, उहाँ मसँग भेटेर 5 मिनट 10 मिनट चिया खाएको हो भने उहाँले मैले भोलिबाट जे भन्नुहोस् केही पनि भन्नुहुन्न क्या।
हो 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 हो
तर अब मान्छे नचिनिकन त अब हुन्छ नि त एउटा, यो को हो मेरो बारेमा यस्तो नराम्रो भन्ने भन्ने भयो होला।
हो
त्यसमा पनि म नराम्रो मान्दिनँ। मैले त्यत्रो भन्दाखेरि कोही न कोही त रिसाउँछन्, बिच्किन्छन्, अब बुझ्नेले फेरि बुझी पनि रहेछन्, भेट पनि भइरहेछ, उता चुम्मा चाटी भन्नुभयो तपाईँले, त्यो पनि भइरहेछ, बुझ्नेसँग त्यो पनि भइरहेछ, नबुझ्नेसँग कहिलेकाहीँ झगडा पनि हुन्छ।
हो हो बुझिरह भइरहेछ। हो हो
अब यो फिल्डमा मलाई टिक्नु छ, यही फिल्डमा मलाई केही गर्नु छ, मलाई चाहिँ झगडा कोहीसँग गर्नु छैन, सबैसँग मिलेरै अगाडि बढौँ भन्ने हो।
मिलेर अगाडि बढ्नुपर्छ।
हो।
ओके, दामी दामी दामी। होइन, अब कहिलेकाहीँ अलिकति रोस्ट आउँदाखेरि चाहिँ आवेशमा कुनै मान्छेले चाहिँ केही फ्याट्ट बोलिदिन्छन् होइन, तर पछि चाहिँ उनीहरूले फेरि रियलाइज चाहिँ गर्छ क्या, रियलाइज चाहिँ गर्छ कि ला नर्मल कुरा हो, किन यस्तो कुरामा पङ्गा लिइरहने भन्ने नि हुन्छ क्या मान्छेको। कसैले रिसले भन्यो होला नि, तर बुझ्न चाहिँ सबैजना मलाई चाहिँ लाग्छ बुझ्ने नै छन्, बोस्का पनि बुझ्ने जस्तो लाग्छ। अब ब्लाइन्ड रेडका त सबै केटीहरू तपाईँलाई थाहा नै छ होइन, अब मलाई पनि थाहा छ धेरै, अब सँगै उनीहरूसँग घुलमिल भएको बुझ्ने जस्तो लाग्छ। अब रोशन दाले त बुझ्ने हाल्नुहुन्छ होइन, तपाईँले अहिले पछि रोस्ट गर्दाखेरि चाहिँ रोशन दाहाल सरले चाहिँ जस्तै त्यस्तो रोस्टहरू किन गरेको, यस्तो पहिला जस्तो स्ट्राइकहरू गरिदिनु त्यस्तो केही गरिदिनु भएको छैन जोस्?
उहाँले त छैन छैन, उहाँसँग त मैले भेटघाट भएर राम्रै चिनजान छ अहिले। भेटघाट भएर हामी कहिलेकाहीँ यसो चियापानीको लागि पनि भेट्छौँ कहिलेकाहीँ, अनि राम्रै सम्बन्ध छ रोशन दाहालसँग। तर मलाई यस्तो कहिले नि मेरो भिडियो रियाक्ट नगरिदिनुहोस्, कन्टेस्टेन्टको बारेमा यस्तो नभनिदिनुहोस् चाहिँ अहिलेसम्म त्यस्तो मेसेज चाहिँ रोशन दाहालबाट चाहिँ आएन मलाई। किनभने उहाँले चाहिँ मैले सोधेको पनि हो, पछि पनि मैले जस्तो यो सिजन 1 सिजन 2 पछि पनि मलाई कस्तो लाग्यो भने ए अँ त्यो रोशन दाहाल भन्ने डिरेक्टर हो, उहाँको सो रियाक्ट गरिरहेको हो, उसलाई चाहिँ रिस पो परिरहेछ कि मैले जे पाएँ त्यही बोलेर उसको सोलाई असर पनि त गरे हुनसक्छ नि त एक हिसाबले त, मैले त अर्काको कन्टेन्टमा त रियाक्ट गरिरहेको हो नि।
हो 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 नि, हो नि।
अनि मैले सोधेँ के छ तपाईँको विचार, अनि म यो रियाक्ट गरौँ कि नगरौँ लप्सर बाबा आउने बेलामा? त्यतिखेर मैले फेरि मेसेज गरेँ क्या, के गरौँ अनि तपाईँको सोमा रियाक्ट गर्दा तपाईँलाई रिस सिस केही छ, अब कस्तो हो, गरौँ कि नगरौँ रियाक्सन भनेर सोधेँ। अनि उताबाट रिप्लाई आयो, होइन राम्रै गरिरहनु भएको छ, गर्नु न, के भएको छ र, गर्नु न, राम्रै गर्दै हुनुहुन्छ, त्यस्तो केही प्रब्लम आयो भने म भन्छु, त्यतिखेर हामी कोअपरेट गरौँला भन्ने खालको कुरा गर्नुभयो।
हो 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 हो
अनि त्यसपछि अनि मैले लगातार गरेको कारण त्यो पनि हो, पर्मिसन पाएको छु आनन्दले ढुक्कले गरेको कारण चाहिँ त्यो हो।
ओके ल ठिक छ ठिक छ,
फेरि उहाँले नगर भन्नुभयो भने म भोलिबाट स्टप गरिदिन्छु, म अरू कुनै कन्टेन्टमा सक्छु नि त, म त एज अ क्रिएटर मेरो त न्युज टाइपको कन्टेन्ट, कन्ट्रोभर्सियल न्युजहरू बनायो भने मेरो त ब्लाइन्डेडभन्दा कति धेरै भ्युज जान्छ नि अहिलेको कन्डिसनमा होइन।
गरिदिन्छु होइन। अरू तपाईँको त अब छ नि, धेरै छ नि अब आफ्नो। हो हो
तर कस्तो भने मेरो ब्लाइन्डेडको अडियन्सले नै मलाई चिनेका छन्, ब्लाइन्डेडबाट मेरो बेस बनेको छ, मलाई जुन चिजबाट जे चिजबाट मान्छेले चिनेको छन् त्यो चिजलाई मैले किन बिचमा छोडिदिनु भनेर चाहिँ थोरै भ्युज आए पनि कन्टिन्यू गरेको कारण चाहिँ त्यो हो अहिले।
हो छ हो ओके ठिक छ। त्यो त किनकि ब्लाइन्ड तपाईँको आफ्नै अडियन्स छ क्या, र तपाईँको अडियन्स र यो ब्लाइन्डको अडियन्स उस्तै नै हुन्।
हो
म यति हेरिरहेको हुन्छु कि त्यहाँ गर्ने कमेन्ट र हाम्रो ब्लाइन्डको यो एपिसोड गर्ने अडियन्सहरू कमेन्टहरू एउटै हुन्छ कि लगभग। पलान गरेर हेरेर आएको नेपाली के भएर, अनि कतिपय मान्छे चाहिँ अब यो एपिसोडको नेपाली पाइको रियाक्सन के आउँछ भनेर मान्छे वेटिङमा हुन्छ क्या।
हो यस्तो हो।
ल म त गएँ अब नेपाली पाइको रियाक्सन हेर्नलाई, एपिसोड हेर्नु छोडेर म तपाईँको च्यानलमा गइरहन्छ क्या।
हो। अनि धेरै भ्युवरहरू फेरि यस्तो पनि हुनुहुन्छ, त्यो ब्लाइन्डेड पनि हेर्ने, अनि ब्लाइन्डेड हेरिसकेर ब्लाइन्डेडमा अब ह्यान्सी र मुस्कानको यहाँ लुछालुछ पऱ्यो, फाइट पऱ्यो, अब नेपाली पाइले यिनीहरूको बारेमा के भन्छ त्यो सुन्नलाई त्यो पनि हेर्ने, अनि यता मेरो च्यानलमा पनि हेर्ने क्या।
के बोल्छ हेर्ने
धेरै भ्युवर चाहिँ कोही कोही भ्युवर चाहिँ डाइरेक्ट मेरोमा मात्रै हेर्ने, डाइरेक्ट उता मात्रै हेर्ने भइहाल्छ, अफकोर्स नै हो त्यो होइन।
हो हो हो
तर धेरै भ्युवर चाहिँ मेरो ब्लाइन्डेड हेरिसकेर पनि अनि मेरो फेरि हेर्ने छन् क्या, रेगुलर भ्युवर चाहिँ त्यो 10-15 हजार चाहिँ रेगुलर छन्, उनीहरू दुइटै हेर्छन्।
हो हो हो। तपाईँलाई त पैसाले पनि एकचोटि रोस्ट हानिदिएको थियो।
ए हो, पैसाले चाहिँ कस्तो भने रोस्ट हानेको हो मलाई। अब अफकोर्स मैले पैसालाई पनि भनेँ नि त सोमा के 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 भन्दा उहाँलाई चित्त दुखेर उहाँले नि कन्टेन्ट बनाउनु भयो, तर पर्सनल्ली त्यसरी मलाई मेसेज गर्नु, मलाई पर्सनल्ली मेसेज नगरुन्जेलसम्म म पर्सनल्ली कहिले पनि जाँदिनँ कि।
हो पैसाले हान्यो, तर पैसाले पनि त्यो त्यस्तो इगो राख्ने टाइपले सोचेन क्या, ऊ त्यस्तो मान्छे नै होइन त्यही पनि।
हो त्यही म रेस्पेक्ट गर्छु एकदम, हो त्यो चाहिँ पैसालाई पनि रेस्पेक्ट गर्छु, किनभने अहिले पनि म रेस्पेक्ट गर्छु होइन, किनभने उसले मलाई जे भने पनि कन्टेन्टमा भन्यो, मैले पैसाको बारेमा कन्टेन्ट बनाउन पाउँछु भने, पैसालाई आफूलाई लागेको नराम्रो नराम्रो भन्न पाउँछु भने पैसाले पनि त मेरो बारेमा भन्न पाउँछ नि।
हो हो छ हो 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 पाइयो।
अनि उसले भनी त टिकटकमा ठिक छ, यसमा म किन रिसाउने?
हो हो
तर उसले मलाई पर्सनल मेसेज गरेर ओए साले तेरो औकात देखाइदिउँ, तँलाई खेस हालिदिउँ, मलाई यसो भन्छस्, यो भनिन नि त।
हो हो
मैले केही भन्छु भने मेरो बारेमा नि केही भनिदेऊ न, मलाई टेन्सन छैन क्या, जेसुकै भनिदेऊ।
हो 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 हो
तर पर्सनल्ली बरु भेटेर कुरा गरौँ अथवा राम्रो मुखले मलाई हजुरले यस्तो भनिदिनु भएछ,
हो हो
यस्तो भन्नुभयो भने चाहिँ मलाई यसरी असर गर्छ, अथवा राम्रो लाग्दैन भन्दा पनि मलाई असर गर्यो, मलाई मनदेखि नराम्रो लाग्यो, यति चाहिँ अर्कोचोटिदेखि नभनिदिनु न भन्नु।
राम्रो लाग्दैन है। हो
म नबुझ्ने, म लाटो गोज्याङ्ग्रो मान्छे त होइन नि त।
भन्दा होइन होइन।
कोही मान्छेलाई हट गरी गरी मलाई फेमस पनि हुनु छैन, कोही मान्छेलाई हट गरी गरी कोही मान्छेको आँसु खाइ खाइ 5 रुपियाँ पनि कमाउनु छैन भनेपछि मलाई राम्रोसँग भन्नुहोस् न, तर भन्ने तरिका चाहियो नि त।
हो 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 हो
ओइ साले घरमै आएर काटौँ कि मेरो बारेमा यसो भन्न छोड्छस् भन्यो भने त मलाई अब म पनि मान्छे हो, रिस उठ्छ नि,
हो हो। हो हो, त्यो जसलाई पनि प्रायः रिस उठ्छ।
इगोमा आउँछु नि म पनि।
हो हो।
हो त्यस्तो मात्रै भयो। त्यो पैसासँग त मलाई केही कम्प्लेन छैन, उसले मैले उसको बनाएँ, उसले मलाई बनाएँ, त्यो फन जिस्क्यो सिद्धियो।
हो हो। तपाईँको यो जस्तै तपाईँको मैले अहिले अगाडिका भिडियोहरू हेरिरहेको थिएँ, तपाईँको पनि जस्तै आफ्नो पार्टनर थियो नि त, अहिले छुट्यो होइन, खास ब्रेकअप भयो नि त, खास के राम्रै थियो सम्बन्ध हामीले हेरिरहेको हुन्थ्यो, खास किन छुट्यो, खास के थियो, खास अब उहाँको केही कमजोरी थियो अथवा तपाईँको अथवा दुवैको के थियो खास?
हजुर हजुर हजुर, ब्रेकअपै भयो। त्यस्तो कमजोरी भन्दा पनि एउटा अब सानैदेखि भएको माया हो होइन, बच्चै कलेजदेखि 12 क्लासदेखि नै भएको हो।
हो ए हो, कति वर्ष टिक्यो लगभग?
मैले लगभग 4 वर्ष 5 वर्ष, साथी र गर्लफ्रेन्ड दुइटै जोड्यो भने त 5 वर्ष 6 वर्ष छुन्छ होला। साथी गर्लफ्रेन्ड दुइटै गरेर 5-6 वर्षै, 6 वर्षै भन्दा हुन्छ।
ए 4-5 वर्षसम्म टिकेर, 6 वर्ष टिकेर छुट्यो।
6 वर्ष चाहिँ, 6 वर्ष नै कम्प्लिटली गर्लफ्रेन्ड चाहिँ होइन, गर्लफ्रेन्ड हुनुभन्दा अगाडि उहाँ मेरो बेस्ट फ्रेन्ड टाइपको हुनुहुन्थ्यो।
हो
अनि पछि पछि चाहिँ गएर अनि गर्लफ्रेन्ड पनि भयो हो।
हो हो हो
4 वर्ष 3 वर्ष चाहिँ प्रपर गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर नै गरेको। अनि मैले लास्ट लास्टमा देखाएको हो। मान्छेले त्यो भर्खर गर्लफ्रेन्ड भयो अनि देखायो भने सोचेँ, गर्लफ्रेन्ड पहिल्यैबाट थियो, मैले देखाउन चाहिँ पछि लास्ट लास्ट फेजमा 1 वर्ष ब्रेकअप हुनुभन्दा 1 वर्ष अगाडिदेखि चाहिँ ठ्याक्कै भ्लग सुरु गरेको थिएँ।
हो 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 हो
भ्लग सुरु गरेको 1 वर्षमा ब्रेकअप भयो।
अँ
ब्रेकअपको रिजन सोध्नुभयो, रिजन चाहिँ कस्तो भने अब त्यही हो, अब नेपालमा के छ त, पढाइ सढाइ सिद्धियो, ब्याचलर सिद्धियो हाम्रो होइन, 12 सिद्धिया पनि होइन, ब्याचलर सिद्धियो, बुढो भइयो होइन, 20-22 वर्ष त भइयो, त्यतिखेरको कुरा गर्दैछु है, 20, 22, 23 वर्ष त भइयो, 23, 24 वर्ष भइसकेपछि त अब के गर्नु पऱ्यो त, अब भविष्य बनाउनु पऱ्यो नि त।
अँ हो सकियो भयो। हो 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 पर्यो।
गर्लफ्रेन्ड बोयफ्रेन्ड गाला चाटेर त हुँदैन होला, उसको फ्यामिली छ, उसले उसको फ्यामिली हेर्नु पऱ्यो, मेरो फ्यामिली छ, मैले मेरो फ्यामिली हेर्नु पऱ्यो।
हो पर्यो,
अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर नसकिने रहेछ।
हेर्नु पर्यो।
अब उसले आफ्नो सुनौलो भविष्यको लागि विदेश रोजिन्,
ए विदेश अहिले हुनुहुन्छ विदेश?
अहिले विदेशमै हुनुहुन्छ हो।
ए हो र? ए
अनि मैले मेरो भविष्य भर्खर त युट्युबमा 1 लाख सब्सक्राइबर कट्यो, सिल्भर प्ले बटन आइरह, पैसा पनि ठिकै छ, राम्रै कमाइरहेको छु, अहिलेको फेजमा त राम्रै कमाइरहेको छु नि त।
अँ हो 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 हो
अनि मेरो फेरि मनदेखि मैले चाहेको मेरो ड्रिम जब भनौँ कि काम भनौँ कि जुन काम गर्दा मलाई खुसी मिल्छ, काम गरे जस्तो फिल हुँदैन, त्यो चाहिँ युट्युब हो।
हो हो
मलाई युट्युब नै कन्टिन्यू गर्नु थियो, उसलाई विदेश गएर अब नेपालमा त सबैको छ नि, मेरो पनि त अहिले युट्युबमा मैले नकमाएको भए अथवा राम्रो नभइदिइराखेको भए, यहाँ सर्भाइभ गर्न मुस्किल भए भए, 15-20 हजार 25 हजार कमाइराखेको भए नेपालमा सर्भाइभ गर्न गाह्रो छ नि, सकिन्छ र?
विदेश जानु थियो। हो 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 हो
सकिँदैन।
त्यो बेला तपाईँले पनि विदेश रोज्नुहुन्थ्यो।
म स्योर 100% यतिखेर म युट्युबर नहुने हो भने म कुनै देश अब अस्ट्रेलिया अमेरिका त्यता सकिनँ भने कोरिया, त्यता सकिनँ भने जापान, त्यता सकिनँ भने दुबई नै गएर भए पनि म काम गर्ने मान्छे हो, काम गरेर खानुपर्छ, पैसा त चाहिन्छ जीवन बिताउनलाई होइन।
हो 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 हो
घमण्डले अब यो चस्मा लाएर सर्ट लाएर हिँडेर त अनि घरमा खाना चाहिँ केही छैन भने त भएन, जति हिरो बने पनि।
आउँ भएन। हो हो त्यो चाहिँ कस्तो हुन्छ नि त, बाहिर टाइप फिटिङ भित्र जुम्रा मिटिङ जस्तो हुन्छ क्या, बाहिर हिरो भित्र केही छैन क्या, खोक्रो त्यो भएर त भएन।
हो त्यस हो, हो त्यही त। अब बाहिर यो तपाईँको अगाडि अहिले म सर्ट प्यान्ट यहाँ ल्याएको छु, घरमा उहाँ खानालाई चामल छैन, मजा आएन नि त।
हो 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 हो
म त विदेश गएर हुन्छ कि भारी बोकेर भएर पनि अब जेसुकै गरेर हुन्छ, जीवनयापन त गर्नु पऱ्यो।
हो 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 पर
उनले आफ्नो भविष्य त्यही, उहाँले आफ्नो भविष्यको लागि विदेश रोज्नुभयो, मैले युट्युब रोजेँ, म यतै बसेँ, उहाँ उतै जानुभयो। अब लङ डिस्टेन्स भइयो, लङ डिस्टेन्स भएपछि कस्तो भने कम्युनिकेसन ग्याप प्लस मैले नै हामीले यहीँ नै डिसाइड गरे हो, यहीँ नै के डिसाइड गरे हो भने अब लङ डिस्टेन्स हुन्छ, अब 5-10 वर्ष तिमी पनि बाहिर गएपछि आउँदैनौ, अब म पनि यहाँ 5-10 वर्ष जति नै मलाई चाहिँ के लाग्छ भने अहिलेको जमानामा, पहिला हाम्रो बाउबाजेको पालामा सकिन्थ्यो होला, अहिले यो टेक्नोलोजी यो सोसल मिडियाको जमानामा चाहिँ 5-10 वर्ष मान्छेले चिट नगरी लङ डिस्टेन्समा बस्न सक्ला र तपाईँलाई के लाग्छ?
भएपछि कम्युनिकेसन पनि ग्याप भयो हल्का बिच बिचमा हुन थालिहाल्छ। ए हो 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 मलाई नि हो त्यो चाहिँ, मलाई नि तपाईँले भनेको कुरा सही लाग्यो यार, स्योर हुन्छ क्या त्यो लङ डिस्टेन्स भइसके पछाडि त्यो विश्वास खै के
होइन, 5-10 वर्षको कुरा छ यहाँ। अनि भने त अब बेबी के गर्दैछौ भनेर हाम्रो यहाँ कुरा भइरहेछ, उसको अँगालोमा अरू नै छ, मेरो अँगालोमा अरू नै छ, यसरी टिकाउन सकिन्छ।
हो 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 हो
हेर्नुहोस्, यो रिलेसन टिकाउनुभन्दा बरु उसलाई उता फ्री छोडिदिएर आफू यता फ्री बसेको राम्रो होइन र?
हो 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 हो
मैले चाहिँ यो सोचेँ डिप, म एकदम प्र्याक्टिकल मान्छे, फेरि जीवनमा जे हुन्छ त्यो के त्यो इमोसनमा बाँधिदिएर मान्छेले मतलब हुन्छ नि माया हो जन्म जन्म पनि वेट गर्न सक्छ भन्छन् नि, तपाईँहरूले वेट गरेर तपाईँहरूको राम्रो चलिरहेको छ मनदेखि भन्नुहोस्।
हो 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 त्यही त।
घरमा मान्छेको 3टा बच्चा हुनेको पनि यहाँ अरू अरूसँग लागेको स्टोरी छ।
हो हो हो
लङ डिस्टेन्समा हामी त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, अब साथी हो अझ गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा नि बच्चामा केही थाहा नपाउँदा परेको ल।
हो
अनि त्यसरी चाहिँ अनि मैले भन्दा नि हामी दुईजनाले मिलेरै
ए भनेपछि दुईजनाको सहमतिमै ब्रेकअप भएको हो, त्यस्तो कुनै झैझगडा भएर कुनै अथवा उहाँको गल्ती भएर तपाईँको भएर होइन, त्यो राम्रो, त्यो भएपछि दुवैलाई क्लियर पनि भयो नि त होइन।
भएर होइन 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 राम्रो टर्ममा छुटेको हो, राम्रो टर्ममा छुट्यो, बोलचाल छैन, जेरो छैन, बन्द, जेरो, 4 ऊ गएको जति वर्ष भयो त्यति नै वर्ष भयो, जेरो बोल।
ए ए बोलचाल बन्दै छ अहिले ठप्पै, साथीको नाताले पनि बोल्न त सकिन्छ नि त।
त्यो भन्ने मुखमा मात्रै रहेछ क्या, 4-5 वर्षसँगै बसेको मान्छेसँग त्यो मुखले मात्रै साथी भन्ने हो, मनदेखि साथी मान्नै सकिँदैन नि।
है
मान्ने पनि बिचमा त्यो कुराहरू आइहाल्छ नि, मुभ अन हुन झन् गाह्रो हुन्छ नि।
हो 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 हो।
बरु कन्ट्याक्टलेस भइयो, अब मुभ अन पनि भइयो, बिर्सियो पनि, उता राम्रो भइराख्यो होला।
त्यसपछि जुन तपाईँको अब त्यो ब्रेकअप भइसक्यो, अब उहाँ आफ्नो ठाउँमा आफ्नो तरिकाले आफू सेटल भइसक्नुभयो, तपाईँ पनि आफ्नो ठाउँमा हुनुहुन्छ। त्यसपछि तपाईँको फेरि अरू कुनै सँग चाहिँ सम्बन्ध रिलेसनहरू अहिले छ या छैन?
छैन छैन छैन। म चाहिँ कस्तो भने त 4 वर्ष मैले एकदमै साँच्चीकै साँचो माया गरेको व्यक्ति हो होइन।
सिङ्गल अहिले, स्टिल सिङ्गल? हो हो
अनि कस्तो हुँदो रहेछ भने मलाई चाहिँ त्यत्रो 4 वर्ष 5 वर्ष भविष्यकै सोचेको हो नि त, बिहे नै गर्छु भन्ने हिसाबले नै माया गरेको मान्छेसँग त एउटा परिस्थिति आयो भने छुट्टिन सक्दो रहेछ भने अब मैले जति माया गरेँ पनि त्यो त्यतिखेर पनि त सोचे हो नि।
हो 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 हो
अब एउटै चिज सबैजनासँग कति सोच्नु भन्ने दिक्क लाग्यो क्या। अनि मैले सिरियस रिलेसनसिपमा बसेको छैन। मेरो केटी साथीहरू नभएको होइनन्, छन्, साथीहरू छन्, तर मैले सिरियसली उहाँलाई म गर्लफ्रेन्ड बनाउँछु, ऊ चाहिँ मेरो त्यसपछिको मेरो ट्रु लभ हो भन्दै हिँडेको छैन, मनदेखि मानेको पनि छैन।
छन्। हो हो छैन छैन।
साथीहरू चाहिँ बनाएको छु, तर मैले त्यस्तो लभ गर्नै सकिनँ भनौँ न, किनभने त्यही पुरानो चिजले हिट हान्दो रहेछ क्या।
हो हो। साथीको बेनिफिट चाहिँ कतिको प्राप्त गर्नुभएको त?
साथीको बेनिफिटहरू त अब
केटी साथीबाट बेनिफिट्स?
कस्तो कस्तो खालको बेनिफिट होइन, सुनौँ न, कस्तो ठ्याक्कै कस्तो खालको, फेरि मैले झुकेर अर्कै कुरा लगाइदिउँला होइन, मतलब अर्कै कुरा गरिदिउँला
होइन, जस्तै कस्तो हुन्छ भने चाहिँ अब कोही चाहिँ गर्लफ्रेन्ड पनि होइन होइन, अब जस्तै एउटा गुड फ्रेन्ड होइन।
भन्नाले फ्रेन्ड्स विथ बेनिफिट टाइपको।
हो हो हो,
ए त्यस्तो छन्, छ भयो भयो, किन झुट बोल्नु, छ भन्दा पनि छ भइरहेछ भनौँ न एक हिसाबले।
त्यो छ, भइरहेछ। ल ठिक छ।
किनकि अब भने त माया पो गर्न सकिएन त, तर अरू खालको अब ऊहरू त हुन्छ नि त, जसलाई पनि निडहरू त भने त मैले बच्चैमा सिकाएर गएँ हो कि होइन।
हुन्छ। हो हो हो
अब छ नि इच्छा चाहना हुन्छ नि, अब गर्लफ्रेन्ड पो बनाउनु छैन, मनदेखि माया गर्नु छैन, तर कहिलेकाहीँ अब निड्सहरू पुरा गरिन्छ यसो, त्यही अनुसार बुझ्नु न।
हो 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 हो। ओके, तपाईँको युट्युबको नाम नेफोली पाई होइन त?
हजुर।
तपाईँले त्यो खास त्यो नाम चाहिँ किन राख्नुभएको नेफोली पाई? यो कस्तो अलिकति एक्स्ट्रा पनि छ नाम होइन?
हो
जस्तै तपाईँले आफ्नै नाम सुशान्त राख्न सक्नुहुन्थ्यो अथवा के खास यो कसरी चाहिँ क्रिएट गर्नुभयो?
हो।
किन म यही नै नाम राख्छु युट्युबमा भनेपछि तपाईँलाई दिमागमा ठ्याक्कै कसरी आयो?
यो चाहिँ कस्तो भने अब यो मुभीहरू हेर्थेँ मैले, यो अमेरिकन पाई भन्ने मुभी पनि थियो एउटा, थियो एउटा अलि 18+ टाइपकै मुभी हो।
ए हो, अमेरिकन पाई।
बच्चामा अलि 18+ चिजहरूमा अलिक धेरै ध्यान जाने क्या मेरो चाहिँ, आइरहनु भाइ त्यो अब त्यस्तै खालको फिल्म मुभीहरू हेरौँ न कस्तो हुँदो रहेछ भन्ने खालको।
हो हो हो।
अनि अर्को भनेको हाम्रो प्युडिपाई भन्ने युट्युबर पनि हुनुहुन्थ्यो। अनि मलाई यो नेफोली भन्ने शब्द चाहिँ कसरी आयो भने यो मिमहरू आइरहन्थ्यो क्या, नेफोलीहरूको पारा हेर न भनेर। नेफोलीहरूको पारा हेर न भन्नुको मतलब चाहिँ नेपालीहरूको पारा हेर न, नेपालीहरूको पारा भन्दा मजा आएन नि त, यो नेफोलीको स्टाइल हो क्या। नेफोली भनेको चाहिँ नेपालीलाई नै सटायर गरेर स्याटार हान्या भन्छन् नि बुढाबुढीले, यसले स्याटार हानिरहेछ भन्छन् नि, त्यस्तै क्या, जिस्काएको गिज्याएको जस्तो क्या।
घुमाएर भने। हो हो
अब जस्तो हामीले भनौँ न अब यो त नेपाली हो नि, यसलाई त ग्यास्ट्रिक भइहाल्छ नि भने जस्तो टाइपको त्यो नेफोली हो नि, नेफोलीको त यो कमन रोग हो नि भनेर नेफोली भनेको चाहिँ त्यही नेपालीलाई नै जिस्काएर नेफोली भने हो।
हो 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 हो
पाई भनेको चाहिँ एउटा राम्रो स्विट शब्द हो क्या, केकलाई भन्छ, पेस्ट्रीलाई भन्छ यो पाई।
हो
अनि नेफोली पाई भनेको चाहिँ नेपालीहरूलाई सटाएर हान्नु in a sweet way, cake pie भनेको एउटा एकदम प्यारो शब्द हो क्या।
हो
सो प्यारो तरिकाले नेपालीहरूलाई राम्रो तरिकाले मिठो तरिकाले रोस्ट हान्ने, नेपालीहरूलाई मिठो तरिकाले रोस्ट हान्ने भनेको हो क्या नेफोली पाई।
त्यस्तो नेफोली पाई। हो हो हो।
त्यस्तो
ओके, भनेपछि त्यही कुराले गर्दाखेरि चाहिँ च्यानलको नाम नेफोली पाई राख्नुभयो।
पाई, त्यो रोस्टकै मिनिङ छ, नेपालीहरूलाई satire in a sweet way भने जस्तो।
हो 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 हो। मैले एउटा अचम्म लागेको चाहिँ जस्तो ब्लाइन्ड डेटको तपाईँको 1 घन्टा 1.5 घन्टाको एपिसोड हुन्छ होइन, तपाईँले चाहिँ त्यो एपिसोडलाई चाहिँ रोस्ट गरेर हाल्नुहुन्छ, भिडियो हाल्नुहुन्छ होइन, टाइम कसरी म्यानेज गर्नुभएको छ क्या तपाईँले?
हजुर हजुर,
त्यो त लाग्छ त टाइम त, अब 1 घन्टाकोलाई त रोस्ट हान्दा पनि तपाईँको त त्यो रोस्ट बनाउँदा त 1.5 घन्टा 2 घन्टा त लाग्छ। त्यहाँ क्लिप्सको डायलगको रिप्लाई दिनु पऱ्यो, सिधै फोटो राखेर बोलायो भने त त्यहाँ योले यो भनौँ, कसरी टाइम म्यानेज गरे, कसरी सम्भव छ क्या यो?
हो हुन्छ हो। यो चाहिँ अब एउटा मेरो एउटा सबैको एउटा गड गिफ्टेड ट्यालेन्ट हुन्छ नि, त्यस्तै एउटा ट्यालेन्ट होला क्या।
हो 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 हो
किनभने मैले भिडियो त्यही मान्छेले दुई तिनचोटि हेर्छ कि क्या हो, दुई तिनचोटि हेरेर पो अनि त्यो कुराको खण्डन, जस्तो अब रोस्ट गर्नलाई त त्यो कुरा सुन्ने अनि त्यो कुराको के रिप्लाई दिने भन्ने त सोच्नु पऱ्यो नि त।
हो हो पऱ्यो।
तर मलाई चाहिँ सोच्नु पर्दैन, म प्रिमियरमा पनि रियाक्ट हानिरहेको हुन्छु। प्रिमियर लाइभ आइरहेको हुन्छ नि, जुन हाम्रो ब्लाइन्डेडको 6 बजे लाइभ आउँछ, लाइभकै बेला पनि रियाक्ट हानिरहेको हुन्छु।
हो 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 हो
अनि एकैचोटि हेरेर गर्ने हो, त्यो दिमागमा आफै आउँछ क्या, चार चार दिमाग चल्ने, अरूलाई बिल्ला हान्ने, मजाक उडाउने बानी त्यो बच्चैदेखि।
हो हो हो
अनि त्यो गर्छु, प्रिमियरमै रियाक्ट गर्छु। 2 घन्टाको एपिसोड छ भने दुईवटा पार्ट बनाउँछु, 1 घन्टा रियाक्ट गर्छु। 1 घन्टा रियाक्ट गर्दा मेरो 1 घन्टा 30 मिनट 15 मिनट भयो भने पनि, अनि त्यसपछि त अब प्रिमियरमै 8 बजीसम्म प्रिमियर हुन्छ भने हाफ रियाक्ट गर्दाखेरि मेरो त 8 बज्छ।
अनि 9, 10, 11, 12 बजीसम्म एडिट सेडिट सिद्धायो, अनि पब्लिस गरिदियो। भोलि बिहानको 8 बजेको टाइमर हालिदियो, 12-1 बजीसम्म सिद्धिन्छ। अनि यसो 1-2 गेम पब्जी सब्जी साथीभाइसँग खेल्यो, सुत्यो, अनि बिहान उठ्दा भिडियो आफै पब्लिस हुन्छ। अनि भोलिपल्ट त अब दिनभरि त्यो सेकेन्ड पार्टको लागि त भिडियो अलरेडी एभाइलेबल हुन्छ युट्युबमा, अनि फेरि हेऱ्यो, अनि फेरि भोलिपल्ट एडिट हाल्यो, अनि फेरि भोलिपल्टको लागि हालिदियो।
हुन्छ। ओके
त्यसरी म्यानेज गरिरहेको छु, इजिली म्यानेज भइरहेछ।
ओके, ल ठिक छ। अब हाम्रो गेमको दुईवटा सेगमेन्ट हुन्छ।
हजुर,
एउटा सेगमेन्ट चाहिँ तपाईँको चाहिँ हाम्रो यहाँ फोटो देखाउने सेगमेन्ट हुन्छ।
अँ
जस्तै यहाँनिर ब्लाइन्डेडकै अब कोही कन्टेस्टेन्ट हुन सक्छन् अथवा कोही हुन सक्छन् र अनि नेपालको आर्टिस्टहरू, नेताहरू, यहाँ हामी चाहिँ मिक्समै आउँछ।
हजुर हजुर,
दुईवटा कपाल हुन्छ होइन, भनेको दुईवटा फोटो हुन्छ। हजुरले त्यो चिन्ने, त्यसपछि चाहिँ दुईवटामा एउटा छान्ने होइन, त्यसमा केही व्याख्या गर्न मन लाग्यो भने गर्ने, होइन भने ट्याक्क छान्ने।
अँ अँ ल हुन्छ हुन्छ ल,
ओके, अब हाम्रो फोटो देखाउँ है त। अब उहाँहरू दुईजना अब नेपालका चर्चित हास्य कलाकार हो, हजुरलाई थाहा नै छ।
हो हो।
अब उहाँहरू को को हुनुहुन्छ थाहा छ?
उहाँहरू म चिन्छु, उहाँ माग्ने बुढा, उहाँ के अरे जितु नेपाल
जितु नेपाल मुन्द्रे,
मुन्द्रे, मुन्द्रे, उहाँको नि केदार प्रसाद घिमिरे कि के हो क्यारे रियल नाम होइन?
केदार प्रसाद घिमिरे माग्ने बुढा।
हजुर हजुर, माग्ने बुढा, दुइटैलाई चिन्छु मजाले।
ठ्याक्कै दुईवटामा एकजनालाई चाहिँ चुज गर्नु पर्दाखेरि?
दुइटामा एकजनालाई चुज गर्दाखेरि दुवै एकदमै राम्रो उत्कृष्ट कलाकार हुनुहुन्छ, तर मलाई चाहिँ बच्चैदेखि अलिकति अब मम्मीहरूले यो मेरी बासेहरू हेर्ने एकदमै होइन, मेरो मम्मी एकदम डाई हार्ड फ्यान, टिभी अगाडि उभ्याइहाल्ने, अब टिभीमा जे बज्यो त्यतिखेर त्यही हेर्ने चलन थियो, वाइफाई साइफाई घरमा हुँदैन थियो।
हो हो, अँ हो नि, हो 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 हो, हुँदैन थियो।
अनि माग्ने बुढालाई चाहिँ मैले जितु नेपाल भन्दा पनि अलिक धेरै रुचाउने भनौँ न, अलिक फन्नी क्यारेक्टर। माग्ने बुढाको सिन आउँदा म एकदम बच्चैदेखि खुसी हुन्थेँ, हँसाउनु हुन्थ्यो, त्यही भएर माग्ने बुढालाई बच्चैदेखि मनमा बसेको भएर।
हो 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 हो
तर दुईजनै उत्कृष्ट कलाकार हुनुहुन्छ, दुवैलाई उत्तिकै रेस्पेक्ट छ।
हो हो हो। ओके, ल दुवैजना नेपालका चर्चित नायिकाहरू हुनुहुन्छ।
दुवैलाई चिन्छु, नाम चाहिँ उहाँको वर्षा शिवाकोटी
यता
यता पनि थाहा छ मलाई, उहाँ त्यो एउटा उसको बुढी के त्यो डक्टरको बुढी हो कि के त्यो
उहाँको नाम पनि तपाईँले मिस्टेक भन्नुभएको छ। उहाँ राम्रोसँग अझ हेर्नु त, उहाँको
देखेको अनुहार हो त दुइटै, पख्नु ल, दुइटै हिरोइन हो, मैले दुइटै चिनेको छु, देखेको छु, नाम चाहिँ आएन।
दुइटै चर्चित हो नि।
वर्षा शिवाकोटी होइन, त्यस्तै अनुहार।
वर्षा त वर्षै हो उहाँ, तर शिवाकोटी चाहिँ होइन।
ए वर्षा त वर्षै हो, मैले त्यसो भए त्यो कास्ट कन्फ्युज भएँ।
हो हो हो,
जस उहाँको नाम चाहिँ वर्षै हो, उहाँ त मलाई त्यही जस्तो लाग्यो त, होइन र?
उहाँ त झन् सुपर डुपर अझ बढी हिट त उहाँ हुनुहुन्छ। दुवैजना हिट हो हाम्रो नजरमा त।
हिटो तर उहाँको नाम याद आयो, उहाँ पनि देखेको चाहिँ हो, नाम याद आएन कि किन हो, ल भनिदिनु।
उहाँको नाम चाहिँ वर्षा राउत,
ए वर्षा राउत हो,
उहाँको नाम चाहिँ आचल शर्मा।
आचल शर्मा। अनि मैले हो त डक्टरको आचल शर्मा उहाँ डक्टरको बुढी हो नि, हो डक्टर, उहाँको हेयर सर्जन हो क्या उहाँको हो।
हो, उहाँको उदिप श्रेष्ठ डाक्टर हो। हो
अनि आचल शर्मा नाम पनि याद थियो, नआएको मात्रै हो मलाई, दिमागमा याद मात्रै नआएको हो, चिनेको हो दुवैलाई हो।
हो, ल दुवैजनामा चाहिँ अब एकजना तपाईँले चुज गर्नुपर्ने हुन्छ।
चुज गर्दा अब के को आधारमा भन्ने ल, अब माइन्ड र अब त्यो एक्टिङहरू त मलाई खासै त्यस्तो थाहा छैन, किनकि उहाँहरूको त्यति साह्रो मुभी हेरेको छुइनँ मैले होइन। तर हिरोइन हाम्रो नेपालको उत्कृष्ट हिरोइनहरू हुन् थाहा है, रूपको आधारमा मैले चुज गर्नुपर्दा उहाँलाई आचल शर्मालाई, तर रूपको आधारमा चुज गरेँ है मैले, एक्टिङको आधारमा होइन।
हो, आचल शर्मा। तपाईँ नेपाली फिल्म कमै हेर्नुहुन्छ जस्तो लाग्यो मलाई।
एकदमै हेर्थेँ बच्चामा, अहिले चाहिँ किनभने त्यो सेलेक्टेड मुभीहरू हेर्छु, जस्तो अब छक्का पन्जाहरू हेरिरहेको हुन्छु होइन, अनि राम्रो राम्रो मुभीहरू आउँछ नि, जस्तो अस्ति त्यो पूर्णबहादुरको सारङ्गी आयो त्यो हेर्छु, हो बाह्र गाउँ भयो।
हो हो, सारङ्गी, बाह्र गाउँ हिट भयो। हो हो
अब यो कमन हुन्छ नि, अब त्यो कसैले पनि नहेर्ने फिल्महरू चाहिँ म पनि स्किप हानिदिन्छु।
हो, ओके,
उहाँ अब त्यस्तै त्यस्तैमा परेर हो उहाँहरू, राम्रो फिल्म खेल्नु पऱ्यो भन्न चाहन्छु, त्यही हो।
ल ओके, अब अर्को फोटो देखाउँछु।
अनि हेर्छु, त्यसपछि अझै याद हुन्छ, तर दुवैको नाम थाहा छ, दुवै चिन्छु।
ओके ल।
ए उहाँहरू त नचिन्ने कुरै आएन, मेरो बच्चाको फेभरेट दुइटै हिरोहरू विराज भट्ट र निखिल उप्रेती होइन।
हो हो
अनि निखिल उप्रेती त मेरो बच्चैदेखि नै एकदमै फेभरेट क्या, बच्चामा चाहिँ निखिल उप्रेतीको फिल्म हेरेपछि घर गएर दुई लट उल्टी सुल्टी हान्न मन लाग्थ्यो क्या।
हो, ए हो, निखिल उप्रेतीको एक्सन स्टन्टबाट इन्सपायर।
त्यो एक्सन त्यो हेरेर धराबाट हाम फालेको अरे, वाह हामी त अब 6-7 क्लासमा पढ्ने, निखिल उप्रेती त धराबाट हाम फाल्दा रे या सुन्नेको हामीले त बच्चामा के हो के हो नि, अनि यस्तो खतरा म नि निखिल उप्रेती जस्तो बन्छु, मा उडी उडी हान्छु होइन, फेरि फिल्ममा पुरै उडी उडी हान्ने सिनहरू हुन्थ्यो।
अँ अँ, सात तलाबाट त फालेकै रहेछ नि त। अँ अँ, त्यो मलाई पनि भयो। हो हो,
अनि बच्चामा त निखिल उप्रेती भनेपछि त उफ्री उफ्री फिल्म हेर्न जाने हो नि हलमा, दौडी दौडी, गोपकृष्ण हल थियो त्यतिखेर, वाइल्ड चलेको तपाईँको।
त्यो त चाबेलको अहिले त्यो हल भत्क्यो छैन होला।
अहिले चाहिँ अहिले भत्केर अहिले छैन त्यो, अलिकति खोलेको थिएँ त्यो पनि चलेन क्यारे।
अँ अँ, त्यो एकदम हाल चलेको हल हो नि।
त्यहाँ त तपाईँको राजेश हमाल निखिल उप्रेती त आइरहन्थ्यो नि फिल्म चलेपछि, त्यहाँ त आइरहने भिड हुने लाखौँ मान्छे हुन्थ्यो यार त्यहाँ, त्यो गोपकृष्णको पुलभरि मान्छे हुन्थ्यो फिल्म, त्यस्तो क्रेज थियो क्या त्यतिखेरको जमानादेखि हेरेको।
अँ हो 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 हो, हुन्थ्यो हुन्थ्यो, त्यो बेला थियो।
उहाँ त विराज भट्ट चाहिँ अहिले एकदमै कमब्याक गर्नुभएको छ है, बाह्र गाउँको मुभीबाट एकदम विराज भट्ट र समीर भट्ट उहाँको छोरा कमब्याक गर्नुभएको छ।
हो हो
तर बच्चैदेखि मेरो फेभरेट यसमा निखिल उप्रेतीलाई नै दिन्छु। उहाँ त अहिले आउनु भएको छ, उहाँले अहिले चाहिँ हुनुहुन्न, तर मनदेखि बच्चामा बसेको क्यारेक्टरलाई नै दिन्छु म चाहिँ।
हो, हो हो, ओके ल दामी, ठिक छ, ओके ल।
ल निखिल उप्रेती। यो त नचिन्ने कुरै भएन होइन, यो त मेरो एकदम फेभरेट हस्तीहरू दुईजना, रोशन दाहाल र देवेन्द्र राज पाण्डे होइन। उहाँहरूले गरेर पनि मेरो युट्युब जर्नीमा धेरै हेल्प भएको छ।
हो हो हो
अहिले यहीँबाट thank you so much पनि भन्न चाहन्छु, किनकि देवेन्द्र नभएको भए सायद ब्लाइन्डेड हुँदैन थियो होला, ब्लाइन्डेड नभएको भए सायद रोशन सर पनि हुनुहुन्न थियो होला, रोशन सर नभए भए ब्लाइन्डेडै बन्दैन थियो होला। यो त के भन्छ त्यो एउटै पानाको दुईवटा कोइन भने जस्तै, एउटै सिक्काको दुईवटा पाना भनौँ न।
हो हो, ठ्याक्कै जताबाट गरे नि सर्कल छ क्या। हो, दुई पाटा हुन्। हो
अनि एउटा हिसाबले अब दुईजनामा चुज गर्नुपर्दा मैले त रोशन दाहाललाई नै चुज गर्नुपर्ने हुन्छ, किनभने मैले अब मेरो युट्युब जर्नीमा भनौँ न यहाँसम्म आइपुगेँ।
हो
ब्लाइन्डेड भन्ने सोले त धेरै हेल्प गरे हो नि त, किनकि मैले ठिक छ मेरो च्यानल सुरुमा अर्कै चिजले चल्यो, अर्कै चिजले मलाई मान्छेले ब्लाइन्डेडले भन्दा पनि धेरै फेरि मलाई भ्लगले, मेरो यो जुन रिलेसनसिपको भ्लग्सहरू थियो नि, यो कपाल भ्लग्सहरूले मलाई धेरै चिनाएको चाहिँ हो है बजार सामु, मलाई मान्छे सामु धेरैले चिनेको चाहिँ भ्लगले हो ब्लाइन्डेडले भन्दा पनि।
हो, चल्यो। हो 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 हो,
तर ब्लाइन्डेड भनेको चाहिँ मेरो एउटा ब्याकबोन हो भन्नाले मेरो ढाड हो क्या, ढाडै बिना त म उभिन सक्दिनँ, मेरुदण्ड नै हो, म उभिनै सक्दिनँ नि त।
एउटा मेरुदण्ड नै हो। यो ढाड भाँचियो भने भाँचिन्छ।
यो ढाड भाँचियो भने मेरो पनि ढाड भाँचिन्छ भने जस्तै हो कि। त्यही भएर यो चाहिँ एकदम मेरो युट्युबको जर्नीमा एकदमै धेरै हेल्प गर्नुभएको सोको डिरेक्टर रोशन दाहाललाई नै चुज गर्नुपर्ने हुन्छ।
ओके ल,
अनि फन्नी वेमा चाहिँ अब एकदम हँसाएर हामीलाई इन्टरटेनमेन्ट गरेर होइन, अडियन्सलाई एकदम हँसाएकोमा चाहिँ अब हाम्रो
केही पब्लिकले त उहाँलाई क्लासिक बोका नै भन्छन् नि।
हो यो सिलुले राखिदिएको नाम हो क्या अरे देवेन्द्रलाई, यो त एकदम क्लासिक बोकेर रहेछ भनेको थियो, त्यसपछि नामै त्यही भयो।
हो
उहाँले चाहिँ हँसाएर इन्टरटेनमेन्ट गरेर उहाँले गरेर पनि ब्लाइन्डेड चलेको हो भन्छु है म।
तर रियल लाइफमा चाहिँ साह्रै राम्रो मान्छे दुवैजना।
ब्लाइन्डेड उहाँले गरेर चलेको हो भन्छु, तर ब्लाइन्डेड उहाँले गरेर बनेको हो भन्छु, फेरि त्यस्तो हो नि त।
हो हो हो, ओके ल, दुवैजना गायिका हुनुहुन्छ, चर्चितै गायिका हुनुहुन्छ दुवैजना, कोही भन्दा कोही कमी छैन यहाँ।
ल यो एकजना त चिन्छु, उहाँ भन्नै परेन, उहाँ ज्योति मगर हो। अर्को चाहिँ मैले जति यो टाउको फोडे पनि मलाई यो थाहा हुँदैन, यो हेर्दिनँ म, त्यही भएर उहाँ चाहिँ अलि भाइरल भएको भएर हो, उहाँ नि हुनुहुन्छ होला तर मैले देखेको छैन।
हो, उहाँ पनि चर्चितै गायिका हुनुहुन्छ, प्रीति आले मगर, जुन प्रकाश सबुतसँग एकचोटि ब्याटल गीत पनि आयो नि,
हजुर, ए कुन चाहिँ गीत?
जति पनि ब्याटलहरू आएको छ प्रकाश सबुत दुई तिनवटा ब्याटलहरू आयो नि त प्रकाश सबुतसँग, उहाँ ज्योति मगर भनिहाल्नुभयो।
ए हजुर हजुर हजुर,
अब तपाईँले दुईजनामा चुज गर्नुपर्दा
म त अब त्यो चिनेकोलाई चुज गरौँ ज्योति मगरलाई होइन, किनकि
तपाईँलाई ज्योति मगरको के कुरा चाहिँ मनपर्छ त?
उहाँको अब त्यस्तो के भन्दा पनि उहाँ एकदम फ्रेङ्क हुनुहुन्छ होइन। अनि यो यस्तो नेपालमा त अलिकति यस्तो केटीहरूले अब केटाले त अब यस्तो यो सेक्सुलाइज हुने कुराहरू गर्न एकदम डराउँछन् नि, उहाँले चाहिँ खुलेर बोल्ने, जे पनि बोलिदिने होइन, अनि आफ्नो काम गरिरहनु भएको छ, कमाइरहनु भएको छ, फ्यामिली पालिरहनु भएको छ, यही फिल्डबाट केही गरेर होइन जे धेरै गर्नुभएको छ नि त।
हो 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 हो
उहाँभन्दा फेरि राम्रो मान्छे हुनसक्छ, मैले त्यो भनेर उहाँलाई चुज नगरेको होइन कि उहाँलाई मैले नदेखेको भएर, नदेखेको भन्दा त देखेकै चिजमा प्यारो हुँदो रहेछ नि त।
हो हो हो, सबैले हो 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 हो
हामी कुनै ठाउँमा गयौँ रे, अब एउटा स्यामसङ मोबाइल देख्नु पऱ्यो सोरुममा, अर्को अनर मोबाइल देख्नु पऱ्यो, अब तपाईँले अनर चुज गर्नुहुन्छ कि स्यामसङ चुज गर्नुहुन्छ?
हो हो हो, त्यही त।
त्यो देखेको छ नि स्यामसङ त सुनेको छ नि, त्यो भएर मात्रै मैले ज्योति मगरलाई गरेको।
ओके,
उहाँ फेरि उहाँभन्दा सर्वश्रेष्ठ मान्छे नै हुन सक्नुहुन्छ।
दुवैजना जो चर्चितै गायिका हुनुहुन्छ।
म चाहिँ ज्योति मगरलाई नै चुज गर्छु, देखिरहेको भएर फन्नी लाग्छ मलाई।
ओके, ठिक छ, हो दामी। ल, उहाँले त स्टेजै भाँच्नु भयो नि, स्टेज भाँचेर कुनै बेला त तलतिर झर्नुहुन्छ, अब कति न्युज आइरहेको हुन्छ होइन।
उहाँ उफ्री उफ्री नाच्नुहुन्छ, कहिलेकाहीँ स्टेज पनि भत्काइरहनुहुन्छ, यस नाची नाची उफ्री उफ्री। हो उहाँको त
तर उहाँले चाहिँ पब्लिकले जे भन्नु छैन आफ्नो वेमा गइरहने बाल छैन क्या, चिल मान्छे क्या, फसाले के भन्ला कि होइन, यस्तो मान्छेले प्रगति चाँडै गर्छ कि उहाँले कति प्रगति पनि गर्नुभएको आफ्नो ठाउँमा गर्नु भएको भित्रभित्र होइन, कमाउनु भएको छ अडियन्सको नजरमा चाहिँ होइन।
हो एकदम चिल मान्छे हो। गरी पनि भयो भने गर्नुभएको छ नि होइन, हो नि।
ज्योति मगर आउने भनेपछि म पनि उहाँको कन्सर्ट हेर्न जान एक्साइटेड छु क्या। अब बुढाहरू त झन् मरिहत्ते गर्ने
म नि हो नि, अनि क्रेज रहेछ नि एउटा छुट्टै है।
खतरा क्रेज भने।
ज्योति मगर भनेपछि त गाउँ उठेर आउने रे, अनि खतरा हो नि त त्यो भनेको त।
हो हो हो,
यो त वा नाइस, दुइटै मन पऱ्यो अरे क्या। मुस्कान बेबी र हाम्रो त्रिसा बेबी, दुईजनालाई बेबी नै भने त्यही हो। तर यहाँ त भन्नै पर्दैन, मैले चुज गर्दाखेरि मुस्कानलाई पनि मैले पर्सनली भेटेको चाहिँ छु, त्रिसालाई पनि पर्सनल्ली भेटेको छु भनेर त सबैलाई थाहा नै छ, त्यो त पब्लिकलाई नै थाहा छ।
भेटेको छु, थाहा नै छ, हामीलाई पनि थाहा छ।
यहाँ त मैले नो डाउट त्रिसालाई नै चुज गर्छु। त्रिसा धेरै राम्रो मान्छे, धेरै बुझ्ने मान्छे, रियलमा लास्टै इन्टेलेक्चुअल ट्यालेन्ट छ यो केटी। अनि फेरि ब्युटी पनि कुरै छोड्नुहोस्, त्यो फोटो भिडियोमा के देख्नुभयो होला, रियलमा यति राम्री छ नि, अप्सरै होला, त्यति राम्रो लाग्छ मलाई।
हो, फोटो भिडियोमा रियलमा राम्रो, कुनै मान्छे फोटो भिडियोमा रियलमा राम्रो देखिन्छ नि।
यो त्रिसा फोटो भिडियोमा भन्दा अहिले मान्छेले हेऱ्यो भने ढल्छ, त्यति राम्री छ, त्यति साह्रै सुन्दर केटी।
हो, ओ my God, हो
मेरो जीवनमा आएको धेरै सुन्दर केटी छैनन्, थोरै होलान् हातमा गन्न सक्ने, त्यहाँमध्येको पनि टप टप नैमै पर्छ होला त्रिसा भने, त्यति राम्री छ।
ल, दुईजनामा अब त्रिसाले
दुईजनामा मुस्कान बेबीलाई पनि एकदम धेरै माया छ, तर सरी त्रिसालाई छोडी छोडी तिमीलाई चुज गर्न सक्दिनँ।
ल ओके, अर्को फोटो।
उहाँहरू त शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड, उहाँ त चिनिहाल्छु।
ओके,
शेरबहादुर देउवाको अब मैले दुईजनामा चुज गर्नुपर्दा अब शेरबहादुर देउवाको चाहिँ मैले कुरै बुझ्दिनँ, अब उहाँले बोलेको नि बुझ्दिनँ। ह्यान्सीले त क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ क्यारे उहाँ त, होइन? मैले कता कता देखेको थिएँ, तपाईँले है राम्रै गर्नुहुन्छ नि, राम्रो गर्नुहुन्छ।
म हल्का फुल्का गरिरहेको हुन्छु।
एउटा एउटा सुनाइदिनु न अनि चुज गर्छु।
तपाईँले ब्लाइन्ड डेटै देखायो मलाई, मैले ब्लाइन्ड डेटमा गराएको छु नि, ब्लाइन्ड हाउसमा कति धेरै।
त्यही त यो शेरबहादुरको एउटा सुनाइदिनु न अनि म चुज गर्छु त्यसपछि।
के सुरु यार, तपाईँ नेपाली पाइयो रोस आउनुहुन्छ, राम्रो गर्नु यार। हाम्रो जिब्रो लट्ट छ त, पहिला कहिले लामो मेरो जिब्रो बिहा हाम्रो कुरो यार, राम्रो काम गर्नु होस्। के हाम्रो तपाईँ केटी केटी लिएर गएको छ, भ्लग गरेको छ, के भएको छ, कसले गाली खाएको छ यो मान्छे, कुनै कहाँ कसले कुट्छ यो मान्छेले, कुट्छ यो मान्छेलाई।
दामी यार, दामी दामी, बब्बाल यार।
त्यति चाहिँ मिल्दैन, तर मैले प्र्याक्टिस चाहिँ गरिरहन्छु
हो होइन होइन, बबाल छ त्यो भिडियोमा भन्दा नि रियलमा सुन्दा अझै रियलिस्टिक लाग्दो रहेछ क्या।
है।
खतरा ट्यालेन्ट मान्छे हो यार होस्। तर उहाँको चाहिँ त्यही सुन्न मात्रै मन लागेको हो, उहाँको त्यो बोली केही बुझिँदैन। अनि मलाई त्यति साह्रो स्ट्रङ लिडर हो जस्तो पनि लाग्दैन, किनभने उहाँलाई चाहिँ उहाँले अब त्यो भनौँ न अब त्यो स्टुडेन्टलाई एकचोटि सोधे बेला पनि कस्तो अब म अब यहाँ अक्सफोर्डको के खोल्ने त भन्ने खालको एउटा के थियो नि, स्टुडेन्टले राम्रो क्वेसन सोद्धाखेरि
हो, त्यो एउटा कुनै प्रोग्राम कार्यक्रममा त्यो टिभीमा मैले पनि हेरेको थिएँ एउटा सानो क्लिप्स।
उहाँको त्यो बौद्धिक क्षमता चाहिँ त्यति लागेन मलाई।
हो
यत्तिको मान्छेले चाहिँ देश हाँक्न सक्ने पोजिसनमा चाहिँ नपुग्नु पर्ने, किनभने अब त्यो के अब हुन त आफ्नो आफ्नो हो होइन, सबैजनाले उहाँहरूले मेहनतै गरेर आउनु भएको हो, त्यत्तिकै त देश हाँक्न सकिँदैन।
हो,
तर मैले प्रचण्ड नै चुज गर्नुपर्छ। उहाँ चाहिँ मलाई एउटा कस्तो भने स्ट्रङ लिडर लाग्छ, जे भए पनि नेतृत्व लिएर हो, नेतृत्व लिएर देशलाई अझै पनि केही राम्रो चेन्ज गराउन सक्नुहुन्छ कि भन्ने आशा चाहिँ छ है।
धेरैले डाइनामिक लिडर पनि भन्दो रहेछन्।
आशा त अब धेरै सबैलाई निराशै पार्नु भएको अहिले त्यति केही गरेकै छैनन्, तर पनि दुईजनामा कम्पेयर गर्दा शेरबहादुर देउवाले भन्दा प्रचण्डले चाहिँ केही गर्छन् कि देशको लागि जस्तो लाग्छ है मलाई।
अहिलेसम्म त कसैले केही गरेकै छैन भन्ने नि हो नि। ओके, आशावादी।
आशा मतलब उहाँहरू अलरेडी हुनुहुन्छ, उहाँहरू दुईजनामा नि प्रचण्ड चाहिँ अलिक स्ट्रङ लाग्छ मलाई।
ल, दुवैजना चर्चित गायक हुनुहुन्छ।
दुवै चिन्छु, कस्तो टेन्सन भयो क्या फेरि, दुवै चिन्छु तर दुवैको नाम फेरि फ्याट्टै आएन क्या, फेरि अगाडिको वर्ड सुन्यो भने पनि आउँछ होला। भन्नु राजु लामा मिल्यो, राजु लामा कसरी आयो, उहाँ पनि चिन्छु,
हो, मिल्यो मिल्यो मिल्यो, दामी दामी। ल,
कस्तो उहाँ चिन्छु क्या म, सिङ्गर हो, दुईजना उत्कृष्ट सिङ्गर। उहाँ के अरे कस्तो बिर्सेँ यार उहाँको नाम चाहिँ, काली प्रसाद के काली प्रसाद के होइन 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 अर्कै होइन, थाहा छ तर म चिन्छु उहाँलाई, कस्तो नामै आएन।
म सुरु पहिलो पहिलो हजुर काली प्रसाद बास्कोटा हुन होइन,
अगाडिको शब्द के छ वर्ड उहाँको?
अगाडिको इङ्ग्लिसबाट चाहिँ पी छ।
पी कस्तो किन आएन मलाई, मलाई थाहा छ उहाँको नाम सेट, तर ठ्याक्कै आएन।
उहाँको नाम चाहिँ प्रमोद खरेल।
प्रमोद खरेल, अँ सरी, अँ थाहा थियो, तर कस्तो नाम नआउने क्या यहाँ देख्दा झ्वाट्ट कस्तो कन्फ्युज भइदो रहेछ क्या। प्रमोद खरेल, राजु लामा,
अनि यहाँ बसेपछि धेरैले भने कि यहाँ आएर हामी यसरी गरिरहेको छ नि, आइरहेको नि आउन कस्तो कन्फ्युज हुन्छ यहाँ आएर भन्दा चाहिँ मान्छेले।
अँ त्यही त, त्यही भयो कि
मलाई पनि कहिले काहीँ काहीँ जानु पऱ्यो भने ठ्याक्कै दिमागमा यो लिएर गएको हुन्छु, ठ्याक्क स्टेजमा गइसके पछाडि भुलिन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। अब दुईजना छान्दा चाहिँ दुईजना एकदमै चाहिँ 101 गायक हुन्।
हो। तर अब अहिले अब यहाँ स्टुडियोमा बसेर हो कि के हो, गीतै सबै आएन, दुवैको गीत त सुने, दुवै एउटा एउटा फेमस गीत भनिदिनु न दुईजनाको एउटा एउटा।
उहाँको एकदमै पहिला उहाँलाई सबैभन्दा मैले चाहिँ चिनेको प्रमोद खरेललाई चिनेको गीत चाहिँ मेरो दिल छ पोखरामा भन्ने हो।
अँ मेरो दिल म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, यस।
अब उहाँको चाहिँ राजु लामाको त धेरै छन् होइन, अब एकदम मैले चिनेको गीत चाहिँ टन्नै छन्, हल्ला चलेछ ताजै यस्तो।
अनि धेरै छ। अँ हो, जस त्यही मैले प्रमोद खरेललाई चाहिँ पछि चिनेको हो, प्रमोद खरेललाई भन्दा पनि अगाडि चाहिँ मैले राजु लामालाई चिनेको भएर चाहिँ अँ हो थाहा छ, उहाँ त जज पनि हुनुहुन्थ्यो है।
राजु लामा मङ्गोलियन हट पनि भन्छन् उहाँलाई। उहाँको मुस्कानले हजारौँ लाखौँ करोडौँ अडियन्स फिदा हुन्छन्।
हो, हाम्रो भोइस अफ नेपाल कि के को जज पनि हुनुहुन्थ्यो होइन?
दुवैजना भोइस अफ नेपालको जज हुनुहुन्थ्यो नि।
अँ हो, दुवैजना नै भइसक्नु भयो हो। जस मैले दुईजनामा छान्नु पर्दा उहाँलाई नै भनौँ, किनकि अलिकति फ्यामिलियर फेस, अलिक पहिल्यैदेखि चिनेको भएर उहाँलाई चाहिँ अलिक पछि चिने होला मैले, उहाँलाई भन्दा पछि चिनेको भएर।
ओके ल ठिक छ, हो दामी ल ओके हो ल।
तर गीत दुवैको मनपर्छ, सुनेको छु। अँ उहाँहरू त दुर्गा प्रसाई र हाम्रो आशिका तामाङ कसले चिन्दैन, उहाँहरू त एकदम भाइरल।
आशिका तामाङको फन्दामा पर्नु भएको छ या छैन?
छैन छैन र पर्नु नि नपरोस् भन्छु मलाई त। उहाँसँग यसो हेर्नु न, हेर्दै डर डर लाग्छ हौ, कस्तो है थर्काउने बानी त्यो।
होइन, तपाईँ नि अब बाइक राइडर गर्नुहुन्छ, अब बाटोमा कहिले काहीँ बाइक रोकेर होइन भित्तामा अथवा पुलमुनि गएर
अँ कुन दिन अँ हो, कुन दिन पर्न सक्छु, हो स्योर स्योर, कुन दिन म पर्न सक्छु आशिका तामाङको फन्दामा। नपर्नु नपरोस्, परिहालेछ भने पनि अब त्यही हो, अलिअलि भाइरल भइन्छ होला।
है, अब दुईजनामा एकजना चुज गर्नु त आशिका तामाङ है।
अँ चुज गर्दा आशिका तामाङ, आशिका तामाङ।
ओके ल, दुइटै एकदम हिट जोडी हो।
अँ चिन्छु, उहाँसँग भेट पनि भएको छ, डोना थापा र उहाँको बुढी, अनि हाम्रो आयुष र अलिजे भइहाल्यो, चिन्छु।
अलिजी
मजाले चिन्छु दुवैलाई।
जस्तै दुवैलाई चाहिँ उहाँ आयुष अलिजेलाई कुन रूपले चिन्नुहुन्छ?
आयुष अलिजेलाई अब मैले चाहिँ सुरुमा त टिकटकमा एकदम भाइरल हुनुहुन्थ्यो उहाँ दुवैजनाको कपाल है, लाइभहरूमा पनि 20,000 30,000 मान्छे, बाफ्रे कहाँबाट आउँछ हौ त्यो।
हो हो हो। 2 लाख 2 लाख
भनौँ न नर्मल्ली चाहिँ क्या।
एलिजे नेपाल आउँदाखेरि जुन उहाँहरूसँगै लाइभ बस्नु भएको थियो, 2 लाख त भ्युवर्स थियो, 2 लाखबाट नै क्रस लाइभमा।
हजुर हजुर है, लाइभमा बाफ्रे बाफ्रे बाफ्रे, त्यो त वाइल्ड
त्यो त नेपालको इतिहासमा नै पहिलो हो,
होला होला, वाइल्ड हो नि त्यो त है।
त्यो त वाइल्ड हो।
अनि हो त्यसरी नै। अनि उहाँहरूको लभ परेको थियो नि त पहिला, अलिजेको त फेसै देखेको थिएन नि त्यतिखेरदेखि नै हेर्थेँ म, कन्टेन्टहरू मन पर्थ्यो, कन्टेन्टहरू मन पर्थ्यो।
उहाँको त फेस रिभिल थिएन, पछि चाहिँ
अनि हाम्रो डोना थापा र उहाँको नि भिडियोहरू एफआइपीमा आइरहेको हुन्छ, मैले पर्सनली पनि भेटेको छु डोना थापालाई त।
उहाँ त पहिला खेलाडी पनि हो, भ्लगर पनि हो, टिकटक पनि आउनुहुन्छ, टिकटक स्टार पनि हो।
हो, फुटबल खेलाडी पनि हो। हो
तर विशेष गरी मान्छेले चाहिँ डोना थापा फुटबल खेलाडी भनेर चिन्छन् म्याक्सिममले।
हजुर हजुर।
दुईजनामा दुईवटा कपाललाई छान्नु पर्दा एउटा कपाल।
यहाँ चाहिँ अब म त्यस्तो अब आयुष अली चाहिँ मेरो फेभरेट पनि होइन, डोना थापा र उहाँ पनि फेभरेट पनि होइन, दुवैजना नै सिधै कुरा है।
हो
हेर्न चाहिँ दुवैको कन्टेन्ट हेर्छु, आफैले कन्टेन्ट पनि बनाएको छु।
हो
आयुष अलीजीको बारेमा त अस्ति भर्खर पनि उहाँहरूको केसको के आइरहेको थियो होइन, आमाको त्यो यस्ता उता केस भयो भनेर आइरहेको थियो।
के के आइरहेको थियो के अरे, हामीले त्यो हेरेनौँ किनभने त्यो मिडियाले अब त्यो आधिकारिक हामीलाई थाहा छैन, हामी त्यतिसम्म ध्यान दिन्नौँ।
त्यस्तै अब मैले चाहिँ हो त्यो त त्यो हेरिरहेको थिएँ। हेर्न चाहिँ सबैलाई दुवैलाई हेर्छु, दुवैलाई रेस्पेक्ट पनि छ, तर म दुवैलाई नै छान्दिनँ अहिलेलाई अब, किनभने यहाँनिर फेरि अर्कै कुरा हुनसक्छ, अर्थको अनर्थ हुनसक्छ, त्यही भएर नछान्न नि पाइन्छ नि।
ओके ल पाइयो, ल ओके पाइयो।
पाइन्छ पाइन्छ नि नछान्न।
हाम्रो यो फोटोको सेगमेन्ट चाहिँ सकियो होइन।
हजुर
जे होस् अब हाम्रो अर्को सेगमेन्ट भनेको चाहिँ अझ हाम्रो एउटा चाहिँ प्रश्नहरूको सेगमेन्ट पनि हुन्छ।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ तपाईँको विचारमा माया के हो जस्तो लाग्छ?
माया त अब मलाई चाहिँ अब त्यही हो, अब खै अब मान्छेको सबैको आफ्नो ओपिनियन हुन्छ होला है, समयअनुसार माया गरेको कति माया गरेको छ, कति मायामा धोका खाएको छ, कति खाएको छैन, त्यही अनुसार मायाको परिभाषा अब फरक फरक हुन्छ होला होइन।
हो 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 हो
मलाई चाहिँ माया भनेको अब के भन्नु, अब एउटा एक्सपिरियन्स त हो, एक्सपिरियन्स जस्तो लाग्छ मलाई। अब माया एकैजनासँग मात्रै हुँदैन, पछि पछि हुन्छ नि नयाँ मान्छेसँग पनि त्योभन्दा माया अथवा त्यत्तिकै माया अथवा त्योभन्दा धेरै माया पनि हुनसक्छ।
हो
एउटा एक्सपिरियन्स हो जस्तो लाग्छ। माया सधैँ सधैँ बसाउने खालको माया पाएको छुइनँ, सधैँ बसाउने खालको माया पाइसकेपछि मैले जस अहिले म आफूले आफूलाई मायाको बारेमा व्याख्या गर्न सक्ने व्यक्ति हो जस्तो लाग्दैन।
हो हो
मैले अहिलेसम्म त्यो एक्सपिरियन्स नगरेर होला, जब एक्सपिरियन्स गर्छु आउने पोडकास्टमा, पछि पछिको पोडकास्टमा म मायाको परिभाषा एउटा स्ट्रङ खालको परिभाषा ल्याएर दिनेछु। अहिले मैले जानिनँ यसको बारेमा बोल्न, के हो मैले नि धेरै सिकिसकेको छैन, त्यति माया पाएको छैन कि मायाको बारेमा व्याख्या गर्दै हिँडौँ,
ओके ओके, त्यो पनि ठिक हो है।
त्यति माया पाउनै बाँकी छ सायद।
सम्बन्ध के हो र जुन पार्टनरबिच सम्बन्ध टिकाउन के गर्नुपर्छ?
अहिले त अब पार्टनर बिच सम्बन्ध टिकाउन त अब मेन कुरा भनेको एकदम धेरै अन्डरस्ट्यान्डिङ चाहिने रहेछ होइन, अनि कम्युनिकेसन, एकदम कम्युनिकेसन पनि भएन भने पनि माया हुँदो रहेनछ होइन।
हो हो
जस्तो अब आज भेट्यो, अब 4 दिन नबोलेर फिफ्थ डेमा डाइरेक्ट भेट्ने खालको मायामा चाहिँ अब 4 दिन पार्टनर कहाँ गयो त, कोसँग बोल्यो त, यहाँ चिटिङ त 5 मिनटमा पनि हुनसक्छ होइन, 10 मिनटमा पनि चिटिङ हुनसक्छ।
हो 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 हो
त्यही भएर अब माया टिकाउनलाई चाहिँ मलाई एकदम अन्डरस्ट्यान्डिङ हुनुपर्छ, कम्युनिकेसन हुनुपर्छ, टाइम स्पेन्ड पनि त्यत्तिकै हुनुपऱ्यो होइन।
हो
अब भने त त्यस्तै लङ डिस्टेन्सको कुराहरू आयो। अब मेरो गर्लफ्रेन्ड छे, मेरो गर्लफ्रेन्ड 2 वर्षको लागि बाहिर गई, गर्लफ्रेन्ड उता अर्कै बोयफ्रेन्ड बनाइसकेको हुनसक्छ, मैले यता अर्कै बनाएको हुनसक्छु, तर हामी दुईजना चाहिँ मायामा छौँ भन्नु त्यो बेकार हो।
हो हो सक्छ।
त्यही भएर माया हुनलाई चाहिँ मान्छेसँगै हुनुपर्छ, टाइम टाइममा भेटिरहनु पऱ्यो, कम्युनिकेसन हुनु पऱ्यो, मेन कुरा एकअर्कालाई बुझ्नु पऱ्यो, शङ्का नगर्ने हुनु पऱ्यो, अनि टिक्छ होला। त्यही पनि 21st सेन्चुरीमा यो सबै चिज गर्दा पनि माया टिक्छ भन्ने छैन रहेछ क्या फेरि, यो सबै गर्दा पनि फेरि चिटिङ हुनसक्छ।
छैन है।
किनकि मान्छे अहिले 21st सेन्चुरीमा कस्तो भइदियो भने एउटै चिज गरिराख्दा बोर्ड हुँदो रहेछन् के।
ए हो, सबै त्यस्ता
सबै मान्छे भन्दिनँ है फेरि, सबै मान्छे त्यस्तो हुन्छन् भन्न खोजेको होइन, तर यो जेनजी, यो अहिलेको नयाँ जेनेरेसनहरू चाहिँ एउटा रिलेसनसिपमा 4-5 वर्ष छ भने अब बोर्ड भयो, केही नयाँ बाँकी भएन नि त।
होइन। हो हो
अनि पहिला पहिला हाम्रो बाउबाजेको पालामा कस्तो हो भने सोसियल मिडिया हुँदैन थियो, गाउँ गाउँमा चिट गर्दै हिँड्ने कुरा आउँदैन थियो, गरिहाले भने पनि त बुढीलाई के थाहा, बुढा ड्राइभर छ अरे, अर्को गाउँ गयो, कहाँ कहाँ के गरेर आयो, न सोसियल मिडियामा फोटो हालिदिन्थे, न टिकटकमा भाइरल हुन्थ्यो, चिटिङ गरेको पनि थाहा पाउँदैन थिए, रिलेसन पनि टिक्थ्यो किनकि ट्रस्ट थियो नि त, ट्रस्टको आधारमा टिक्थ्यो।
हो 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 हो
अहिले त जति ट्रस्ट गरे पनि काहीँ न काहीँ कतै न कतै मान्छेले काहीँ न काहीँ 2% 3% चिट गरेर आउँछ।
हुन्छ हो
किनकि मेरो गर्लफ्रेन्ड छे, मेरो गर्लफ्रेन्ड छे रे ल, सपोज ऊ टिकटक लाइभ बस्छ अरे, अहिलेको केटी टिकटक नबनाउने कोही छैनन्, फेसबुक नचलाउने कोही छैनन्, प्रोफाइल पिक्चर नहाल्ने कोही छैनन्।
छैन। हो हो
कोही केटाले मेरो गर्लफ्रेन्डलाई लभ रियाक्ट गर्दा, मेरो गर्लफ्रेन्ड हो रे, 3-4 वर्षदेखि रिलेसन छ रे, मेरो गर्लफ्रेन्डकोमा एउटा केटाले सधैँ लभ रियाक्ट गर्छ अरे, सधैँ मेसेज गर्छ अरे, उसले पनि अब कुन दिन मसँग झगडा परेको बेलामा त्यो केटालाई टक्क लाएर लभ रियाक्ट गर्यो भने त्यसलाई चिटिङ मान्ने कि नमान्ने त?
छ अरे।
अब भन्नु न, अब के भन्ने त?
त्यही त गाह्रो छ, गाह्रो है।
अब मायाको कसरी परिभाषा गर्ने, चिटिङको कसरी परिभाषा गर्ने? चिटिङ गर्नलाई कि गएर एक रात सुतेकोलाई मात्रै चिटिङ मान्ने हो कि मसँग झगडा परेको भोलिपल्ट गएर एकचोटि क्याफेमा चिया खाएर मात्रै, चिया मात्रै खान गएकोलाई पनि चिटिङ मान्ने हो कि?
हो कि
चिटिङ केलाई मान्ने त भन्ने पनि त कुरा हो।
हो
कसले कति लेभलमा कति लेभलको कुरासम्म सहन सक्छ र कति लेभललाई चिटिङ मान्छ, आफ्नो आफ्नो केटा अनुसार केटी अनुसार फरक पर्ला।
हो
सो चिटिङ चाहिँ मलाई के लाग्छ भने जिन्दगीभरै भइरहेको छ। पहिला पहिलाको बाबुबाजेले चाहिँ कम्प्रोमाइज गर्यो, अहिले पनि हाम्रो बाबुआमाको झगडा पर्दाखेरि मेरै ममले पनि ड्याडीलाई जवानीमा कति दुःख दियो मलाई, सहेको छु नि भनेर भनेको सुनिरहेको हुन्छु।
हो हो त्यो हाम्रो आमाले पनि बेला बेलामा हामीलाई भनिरहनुहुन्छ।
यो मेरो मात्रै फ्यामिलीमा होइन, तपाईँको पनि होला, सबैको होला।
हो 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 हो
तर आमा बाउ किन टिके त? कम्प्रोमाइज भइदियो, सोसियल मिडियामा भाइरल भइदिएन, टिकटकमा लागेको थाहा पाएन।
थाहा पाएन, त्यो बेला केही छँदै थिएन।
यो सोसियल मिडियाको जमाना यो छँदै थिएन, चिठी लेखेर थाहा पाउने कुरा आएन, फोटो भेटायो भने त हो नि होइन, डिजिटल फोटो भेटायो भने त हो नि।
हो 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 हो
अनि यो सोसियल मिडियाको जमानामा भने त चिट गर्न सजिलो छ क्या।
हो हो
ह्यान्सी तपाईँको र मेरो गर्लफ्रेन्ड आज लेडिज नाइट आउट भनेर भरे बेलुका क्लब गएर कहीँ गयो भने हामीलाई थाहा हुने कुरा होइन क्या, त्यो हामीले पक्रिनै पर्छ।
हो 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 हो
नपक्रिन्जेलसम्म त्यसलाई चिटिङ गर्ने रहेनछ।
हो हो
सो सम्बन्ध टिकाउन के गर्नुपर्छ भन्नुभयो, अब त्यो जे गरे पनि टिक्दैन, टिक्नेको जे गरे पनि टिक्छ, नटिक्नेको 24 घन्टा मेरो बुढीलाई बाँधेर राख्छु, आँखै अगाडि राख्छु भन्दा नि त बोर भइन्छ नि यार। कहिलेकाहीँ त साथीभाइसँग खान जाउँ, रमाइलो गर्न जाउँ होइन, पार्टी गर्न जाउँ, अब बुढीलाई चाहिँ अनि के जाने बेलामा फलामको कट्टु लाएर हिँड्ने त, त्यतिखेर नि त चिट गर्न सक्छ नि, विश्वास चाहियो नि होइन र?
हो हो
विश्वास त चाहिएन। 2 मिनटमा हुनसक्छ नि चिटिङ यार, क्लबको बाथरुममा 2 मिनटमा पनि हुनसक्ने चिज हो नि त त्यो त।
चाहिएन। ओहो
अहिलेको जेनेरेसनमा त त्यो फेरि झन् राम्रो हो क्या, त्यो ट्रेन्डै छ, यस्तो चाहिँ गरौँ न आज हामी भन्ने खालको त्यो वाइल्ड मान्छेको वाइल्ड थट्सहरू, वाइल्ड ड्रिम्सहरू, त्यो के भन्छ हुन्छ नि त सबैको।
हो सही हो।
भने त 2 मिनटमा पनि चिटिङ हुनसक्छ। त्यो विश्वास हो, विश्वास गर्ने, विश्वास नतोड्ने, जति माया गरे नि चिटिङ हुनसक्छ मेरो विचारमा, त्यो 100% हो।
ओके सक्छ,
नबुझ्नेले मलाई गाली गर्नु, पछि बुझ्दै जानुहुन्छ अनि यसले भने ठिक रहेछ भन्ने आफै थाहा पाउनुहुन्छ, किनकि मैले यो भोगेरै भने हो, भोगेकै कुराहरू भने हो।
आफै थाहा पाउनुहुन्छ नि। ओके, नेपाली पाई आफूमा एउटा कस्तो व्यक्ति हो, आफूले आफूलाई तपाईँले डिफाइन गर्दाखेरि चाहिँ कस्तो व्यक्ति हो नेपाली पाई?
म चाहिँ एकदम, मैले अघि पनि भनेको थिएँ, प्र्याक्टिकल भन्नाले एकदम जे चिज रियालिटीमा चलिरहेको छ त्यसलाई विश्वास गर्ने, त्यो इमोसनमा नजाने क्या। भन्नाले माया भनेको त उसलाई 10 वर्ष कुरेर पनि त गर्न सकिन्छ नि, 10 वर्ष ऊ विदेश गयो भन्दैमा चाहिँ मैले उसलाई माया नगर्नु भनेको त त्यो त एउटा स्वार्थीवाला माया हो, मैले उसलाई 10 वर्ष वेट गरेर बस्नुपर्छ, यो चाहिँ तपाईँको प्र्याक्टिकल माया होइन, मतलब प्र्याक्टिकल व्यक्ति होइन, यो भनेको इमोसनल व्यक्ति हो, यो भनेको मनदेखि सोच्ने व्यक्ति हो।
होइन।
यस्तो मान्छेले धेरै दुःख पाउँछन्।
हो
म चाहिँ एकदम प्र्याक्टिकल, जस्तो जे हो त्यही भने त मेरो 5 वर्षदेखिको गर्लफ्रेन्ड छ, 6 वर्षदेखिको गर्लफ्रेन्ड छ, विदेश जाँदैछ, अब 5 वर्षमा मरिगए त्यसको साइड चिक्स हुन्छ मलाई थाहा छ, मरिगए मेरो नि हुन्छ मलाई थाहा छ, बरु ब्रेकअप गरौँ, मेरो गर्लफ्रेन्ड अरूसँग गई रात बिताउँछ भनेको सुन्नुभन्दा ए ब्रेकअप भइसकेको हो जोसुकैसँग जाओस् भन्दाखेरि मेरो दिमागलाई आनन्द मिल्छ।
जी हो। हो
म 5 वर्षको रिलेसन पनि त्याग दिन सक्छु। अब के गर्नु त नि, अब 5 वर्ष कि मलाई छोडेर जानु भएन, 10 वर्ष मलाई छोडेर जानु भएन, होइन भने म चाहिँ त्यस्तो अन्धविश्वास गरेर बस्न सक्ने मान्छे होइन, प्र्याक्टिकल मान्छे भनौँ।
भएन।
फेरि लभको कुरामा मात्रै होइन, हरेक कुरामा। जस्तो अब यो भिडियो पनि भने त म रियाक्सन भिडियो बनाउँछु अहिले होइन, अनि दाइ यसमा रियाक्सन गर्नु न, त्यसमा रियाक्सन गर्नु न, रियाक्सन त हरेक चिजमा गर्न पाइयो नि, तर जुन चिजको रियाक्सन गर्दाखेरि मलाई पैसा आउँदैन, मैले पैसै कमाउँदिनँ, जिन्दगी जिउनलाई त मलाई पैसा चाहियो।
पाइयो।
एक हिसाबले मैले भिडियोमा लाइक र भ्युजको कमेन्टको लागि मात्रै त काम गरेँ होइन नि, पैसाको लागि पनि हो।
चाहियो चाहियो। होइन। हो हो हो
अब यता मैले जहाँबाट पैसा आउँछ म त्यो काम गर्छु नि।
हो हो
यता भोलि युट्युबमा नभएर युट्युबमा भन्दा नि दामी कतै मेरो अपर्च्युनिटी लाग्यो भने युट्युब त म मरे पनि छोड्दिनँ, मेरो फेरि त्यो प्यासन हो।
हो हो
तर म त्यसलाई पनि साइड बाई साइड लान सक्छु भने why not, practical मान्छे हो क्या म चाहिँ।
हो हो।
त्यही भएर म हरेक चिजमा प्र्याक्टिकल मान्छे हो जस्तो लाग्छ
नेपाली फाइलले चाहिँ पैसा र इज्जतमा रोज्नु पर्दा कुनलाई रोज्छ होला?
मलाई। त दुइटै चाहिन्छ, म रोज्दै रोज्दिनँ। यदि रोज्नुपर्छ दुइटामा भने म रोज्दिनँ। मलाई पैसा नि चाहियो, इज्जत नि चाहियो। इज्जत बिनाको पैसा के गर्नु, टन्नै पैसा छ रे, एक थोपो बाटोको कुकुरले पनि रेस्पेक्ट गर्दैन रे, के गर्नु त्यो पैसाको होइन। बाटोको कुकुरले एउटा भनौँ न जे होस् कसैले नि के योसँग बोल्दिनँ भेट्दिनँ यस्तो हो, ए अरबौँ छ अरे, के गर्नु त त्यो पैसाको मैले? अब इज्जतै कसले गर्दैन मलाई।
हो हो।
तर पनि के लाग्छ भने पैसा भएपछि इज्जत आफै आउँछ जस्तो पनि लाग्छ है। फेरि अलिकति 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 बढी चाहिँ फेरि पैसालाई छ है।
धेरैले त के गर्छन् भन्दाखेरि चाहिँ सुने अनुसार यो अब जस्तै अब हाम्रो समाजतिर चाहिँ पैसा भएको मान्छेलाई अलिकति केही प्रगति गरेको छैन उसलाई हेर्ने नजर अलिक फरक हुन्छ, जोसँग खल्तीमा सुखको कौडी हुँदैन उसलाई फेरि अलिकति हेर्ने नजर फरक हुन्छ भन्छन्।
हो हो,
कि पैसाले पनि मान्छेको नजरमा यस्तो हेर्ने दृष्टिकोणमा यस्तो चेन्ज आउँछ?
त्यो 100% 100%, त्यो त डाउटै छैन नि।
एउटा पैसै नभएको व्यक्ति र एउटा पैसा भएको व्यक्तिलाई ल भनौँ न, तपाईँ सुट बुट लाउनु भएको छ, म एउटा च्यातेको लुगा लाएर बोरा सोरा लाएर त्यस्तै अब त्यस्तै भनौँ न, अब भिखारी जस्तो खाते साते पाते भएर म हिँडेँ अरे सँगै तपाईँ र मैले 100 रुपियाँ मद्दत मागेँ भने मागौँ न, ट्राई नै गरौँ ल ह्यान्सी र म, तपाईँ 10 जनालाई कोट प्यान्ट लाएर 100 रुपियाँ माग्नुहोस् है, किनकि ए मैले गोजीमा पैसा पर्स छुटेछ, यसो 100 रुपियाँ मद्दत गरिदिनुहुन्छ कि भनेर तपाईँ चाहिँ यसरी सुटेड बुटेड भएर हिँड्नु पऱ्यो।
अँ अँ हो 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 सय दिनु न भन्न। अँ हिँडिरहेको छु।
म अलि त्यस्तै झुत्रे फुत्रे भएर हिँडिदिन्छु क्या, सोसल एक्सपेरिमेन्ट गरौँ न।
हो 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 हो
तर तपाईँले 10 जनामा 5 जनाको पैसा पाउनुहुन्छ भने त्यो झुत्रे फुत्रेले चाहिँ एकजना अथवा एकजनाले नदिन पनि सक्छ 100 रुपियाँ, 100 रुपियाँ।
नदिनु। हो
तर हेर्नु त, सुटेड बुटेड त धनीवाला पैसावाला हो नि त, उसलाई त पैसाको जरुरतै छैन नि।
छैन।
यहाँ अर्को मान्छे त त्यहाँ भिखारी भएर हिँडिरहेको छ नि त, उसले चाहिँ पैसा पाउँदैन क्या।
हो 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 हो
तर त्यो सुटेड बुटेड मान्छेलाई चाहिँ 100% म भन्छु उसलाई 4-5 जनाले पैसा दिन्छन्।
दिन्छ।
यो सोसल एक्सपेरिमेन्ट गरेर ट्राई गर्दा हुन्छ नेपालमा मजाले, यो 100% वर्क गर्छ यो 100%।
त्यस्तो हुन्छ है, पैसाले यस्तो चेन्ज गराउँछ है मान्छेलाई।
किनकि होइन यो त हुने खाने हो, यसलाई 100 रुपियाँको कमी छ र, यत्रो कोट लाएर हिँडेको, यत्रो सर्ट, यस्तो टाई सुट राम्रो छ, लुगा आइरहन्छ, यसलाई साँच्चीकै दुःख पऱ्यो हो।
हो हो अँ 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 हो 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 हो
तर त्यो साँच्चीकै दुःख पऱ्यो नि त हुनसक्छ नि अर्को भिखारी पनि, ए उनीहरूले रक्सी खान्छ, चुरोट खान्छ, ए यसको कामै यो माग्दै हिँड्छ, यसको काम ए मान्छे ठगहरू हो यिनीहरू, ए हुँदैन, 100 हो।
हो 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 जहाँ अहिले 100 मालेर भरे रक्सी हान्छ लोकल। त्यो स्योर भन्छन्, यो त रियालिटी कुरा, यो त फ्याक्टै भन्नुभयो यार।
अनि पैसाले रेस्पेक्ट आएन तपाईँलाई, 100 हो।
मैले बाटामा कति देखिरहेकै हुन्छु क्या।
अहिले गरौँ न हामी ट्राई, यो 100% हो क्या, 10-20 जनामा गरौँ, त्यो झुत्रे फुत्रेले पैसा पाउँदैन, सुटेड बुटेडले चाहिँ 1000 रुपियाँ उठाइदिन्छ 10-20 जनालाई माग्दाखेरि, स्योरै हो।
त्यस्तो हुन्छ है। ओके, अब तपाईँले पैसा र यौनमा छान्नु पर्दाखेरि तपाईँले कुन छान्नुहुन्छ त?
म त पैसै छान्छु, किनभने मसँग इनफ पैसा छ भने छोडिदिनु त्यस्तै हो, अड्डै किन्न सकिने क्षमता हुन्छ क्या त्यो, सुन्नु न बुझ्नु न।
किन किन? हो र?
अब त्यो यो भने त पैसा त तपाईँको म्याग्नेट हो नि, पुस्सी म्याग्नेट, सिधै कुरा होइन।
हो।
ल ल हिँड्नु न, ल 5 लाख लिएर हिँड्नु न अहिले, ल बेलुका आज क्लबमा जाउँ न, 5 लाख लिएर जाउँ न, किन को चाहियो त्यहाँको सबसे राम्री भने त अब उसको बोयफ्रेन्ड सोयफ्रेन्ड त्यस्तो भने होइन है, सबै केटीलाई नराम्रो भन्न खोजे होइन, तर अहिलेको जेनेरेसन अनुसार हामीले बुझ्नु पऱ्यो नि त।
हो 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 हो
पैसा पाएर तपाईँ 5 लाख आज स्पेन्ड गर्छु भनेर हिँड्नुभयो भने तपाईँले चाहेको केटी पाउन सक्ने चान्स तपाईँको 99% हो क्या।
हो हो हो, त्यो चाहिँ हो।
तपाईँ 20 रुपियाँ लिएर हिँड्नु त, तपाईँ कोट लाएरै हिँड्नु बालै भएन, तपाईँको पाउने चान्स 0% हो। केटी मान्छेहरू चाहिँ प्रायः यो म्याटरियलिस्टिक थिङहरू, पैसा खर्च गर्न सक्ने, अलिक घुमाउन सक्ने, कारमा हिँड्ने, चट्ट टेबल बुक गराइदिने, के खान्छु बेबी ल जेडी खाऊ ओडी खाऊ होइन, हनी बाजार खाऊ, के खाने, ल अब यत्रो खर्च गरेर ल हिँड अब त्यहाँ जाउँ, 5 स्टारमा जाउँ, हिँड त्यहाँ उता आयातमा गएर बसौँ होइन, इजी
तर मैले धेरैजनालाई सोधेँ कि यहाँ कार्यक्रममा, मैले चाहिँ यो क्वेसन चाहिँ प्रायः मैले प्रायः कन्टिन्यू नै सोधिरहन्छु गेस्टहरूलाई। जसले पनि के भन्नु भन्दा पैसा नै सोध भने क्या।
100 हो अनि रियालिटी हो,
किन भन्दा एउटाले के भन्यो भन्दा पैसा भयो भने त यार यो त आइहाल्छ नि भन्छ ल।
100 हो त, 100 हो त,
त अब मैले हाम्रै साथीहरूले क्या पैसा भयो भने त अब अभियसली होइन,
100% हो, यसमा डाउटै छैन कि यो यसमा कुरा गर्नुपर्ने केही कारणै छैन।
नो डाउट।
तर फेरि कस्तो भने यो बिगिनिङमा चाहिँ यो कुरा लागु हुँदैन। बिगिनिङ भन्नाले यो तपाईँको जुन हाम्रो यो भर्खर भर्खर हामी बुझ्ने फेज हुन्छ नि, यो टिनेजको सुरुवाती फेज, 13 वर्ष, 14 वर्ष, 15 वर्ष, 16 वर्ष भनौँ न, 8 कक्षा, 9 कक्षा, 10 कक्षा, 11 कक्षा, 12 कक्षा यो तोकिदिन्छ होइन।
सुरुवाती फेजमा। अह अँ अह
यति कक्षासम्म चाहिँ तपाईँको फेरि पैसा चाहिँदैन। यतिखेर त लभ हो नि, ट्रु लभ हो नि, मलाई पैसा चाहिँदैन, मेरो बेबी भिखारी नै भए पनि म उसलाई एक्सेप्ट गर्न सक्छु, पैसा त जाँठो हामी दुईजना मिलेर कमाइहाल्छौँ नि, यो बच्चा थट हो क्या।
अँ हो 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 अँ
यो रियालिटी कहिले हिट गर्छ भने केटाहरूलाई, केटालाई होस् केटीलाई होस्, अब 25 वर्ष, 27 वर्ष, 28 वर्ष, अनि त्यसको गर्लफ्रेन्डले त्यसलाई छोडेर डक्टरसँग इन्जिनियरसँग बिहे गर्छ, किनकि हो नि
पैसा न हो। अँ गएपछि अनि बल्ल उसले रिग्रेट गर्छ क्या, ओहो यो हुनुपर्ने चाहिँ।
डक्टरले उडायो मेरो गर्लफ्रेन्ड त, किनकि पैसा त चाहिँदैन भनेर लभ परे हुन्छ, चाहिँदैन चाहिँदैन, किनकि इमोसन हुन्छ क्या बच्चामा, हाई इमोसन हुन्छ क्या तपाईँको।
अँ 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 अँ
लभ भनेको त मनमा आमामा मनदेखिको माया हो नि त, मनदेखिको माया हो नि त।
हो हो हो
तर मनदेखिको माया पैसाको लागि विदेश जानु पनि त चिटिङ हो, छोडिदिएकै हो नि, उसले राम्रो भविष्यको लागि विदेश गएकै होइन र भन्नाले धनी हुनलाई नि त, धनी हुनु छैन भने उसलाई धनी केटा चाहिँदैन भने आफू त धनी हुनु छ नि त, भनेपछि त पैसा त अनि अफकोर्स
हो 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 त्यही त। हो हो। भनेपछि मनी is एभ्रिथिङै छ है जे भएपछि।
छ। अहिलेको जेनेरेसनमा त झनै धेरै छ।
ओके, तपाईँको विचारमा जन्म दिने आमा को हुन् जस्तो लाग्छ?
जन्मदिने आमा त अब को हुन् र, मलाई त जन्मदिने आमा त आमै, आफ्नै आमै जस्तो लाग्छ, अब अरू को लाग्नु र।
जन्म दिने आमा मलाई को हो र? मेरै आमा हुन्, को हुन् भन्नु?
भगवान् हुन् आमा।
म त आमालाई नै मान्छु भगवान्। मलाई जन्म दिनुभयो है, आफू पढे लेखेको नभए पनि अब यस्तो हुन्छ नि, छोराछोरीलाई राम्रो गरौँ भन्नुभयो। मेरो त अनि दिदीहरू पनि एकदमै राम्रो हुनुहुन्छ। मेरो दिदीहरूले पनि यसो, मम्मीले मात्रै होइन, मम्मीहरू त्यति पढे लेखेको हुनुहुन्न थियो, ड्याडीहरू पनि त्यति पढे लेखेको हुनुहुन्न थियो। अनि मेरो दिदीहरूले पनि धेरै सहयोग गर्नुभएको छ मलाई पढाउन, हुर्काउन। त्यही भएर मेरो भगवान् एउटा आमा हो, एउटा दिदी हो। दिदीहरू दुइटा थिइन्, दुइटा दिदीहरू पनि मेरो भगवानै हुन्। मेरो बाउ पनि भगवानै हुन्।
मैले तपाईँको भिडियोहरू कता कता पाटापुट्टा हेरिरहेको हुन्छु कि कतै चाहिँ पब्लिकले कमेन्ट गरेको हुन्छ नि, नेपाली पहिले चाहिँ केटी भनेपछि चाहिँ कसैलाई नछोड्ने, केटी भनेपछि उसलाई चाहिँ जिउँदो भए हुने रहेछ भन्ने यस्तो पब्लिक कमेन्ट पनि एक दुईवटा देखेँ। किन भन्दाखेरि अस्ति तपाईँको त्रिसासँग भिडियो आयो, अनि यस्तो अब अरू कोही कोहीसँग भेटेको भिडियो आउँछ नि त, अनि जो पनि केटीलाई त सबै केटीलाई चाहिँ उसले चाहिँ घुमाइसकेको हुन्छ होइन, केटी भनेपछि नछोड्ने रहेछ, उसलाई जिउँदो हुनुपर्छ भन्ने जस्तो कुरा।
हजुर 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 हो।
यसमा यो पब्लिकको कमेन्टमा तपाईँको रेस्पोन्स के छ खास?
अब यस्तो हो, त्यो मान्छेले जे सोध्छन् त्यही भन्ने हो। अनि प्रायः यस्तो कमेन्ट गर्नेहरू चाहिँ प्रायः यो मेरो विचारमा केटी नपाएकै केटाहरू हुन् हो। किनकि यो के हुन्छ भने केटी नपाएको केटाहरूलाई चाहिँ केटाले कोहीसँग भिडियो बनायो, अलिकति क्लोज भयो, अलिकति टच मात्रै गरेको देख्यो भने पनि सिक हुन्छ रहेछन् क्या। मतलब अब मा यसले त केटी घुमाएको घुमाइछ, मैले त एउटा नि पाएको छैन, सब सकाइसक्यो भन्ने चाहिँ यो केटी नपाउनेहरूले गर्ने कमेन्ट हो क्या। नत्र मैले भने त मैले लभै गरेको छैन। मेरो प्रिभियस रिलेसनसिप ब्रेकअप भएपछि म सिरियस रिलेसनसिपमा लागेकै छैन। मेरो गर्लफ्रेन्ड जेरो हो। साथीभाइ त बनाउन पाइयो, घुम्न पाइयो, खान पाइयो।
पाइयो पाइयो।
अब साथीभाइ भएपछि केटीको चाहिँ हातै छुन नपाउने होइन, घुम्नै नपाउने, घुमाउनै नपाउने भन्ने त हुँदैन।
हो ओहो हो
अनि साथीभाइसँग घुमेको हो म, मेरो गर्लफ्रेन्डहरू त कोही छैन नि त। मेरो लास्ट गर्लफ्रेन्ड पछि मेरो नयाँ गर्लफ्रेन्ड कोही पनि छैन। अब भनिसकेपछि अब कस्तो केटी पाएपछि कोही पनि नछोड्ने भए त मैले अहिलेसम्म केटी त 50जना भेटेँ होला मेरो प्रिभियस गर्लफ्रेन्ड पछि, 50-60जना, अझ 50-60जनै भेटेँ होला।
50जना भेटिसक्नु भयो। अँ
अब 50-60जना मेरो गर्लफ्रेन्ड हो त, साथीभाइ हुन् नि। कहिले क्लब जाँदा भेट भयो, यसो मलाई चिनेर बोल्न आए, ल हाम्रो टेबलमा खाऊँ भने टक्क मैले खाएँ, मैले बोलाएँ, त्यसरी भेट भयो।
अँ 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 अँ
कति कति साथीको साथी भनेर भेट भयो।
अँ
अब त्रिसासँग अब सोमा चिनिरहन्थेँ, म्यासेज आयो, त्यसरी भेट भयो।
अँ अँ
अनि अब म ब्रेकअप भयो भनेर चाहिँ घरमै अनि जिन्दगीभर बाहिर ननिस्केर केटीको मुखै नहेरेर बस्ने कुरा आएन।
अँ अँ।
सबै केटी मेरो गर्लफ्रेन्ड होइन। अनि जिउँदो पाए नि नछोड्ने भनेको चाहिँ त्यो जिन्दगी नपाउनेले हो, तिनीहरूले छोड्दैनन्, तिनीहरूलाई थाहा नि त, तिनीहरूले त 100% छोड्दैनन्, जिउँदो पाए पुग्छ तिनीहरूलाई। अनि ए म जस्तै रहेछ भन्ने सोचे हुन् उनीहरूले, तर म त्यस्तो होइन। मलाई अलि राम्रो स्ट्यान्डर्ड केटी चाहिन्छ, जो पाए त्यही चल्दैन, त्यही हो।
होइन, नेपाली पहिला चाहिँ अब चाहिँ जस्तै पार्टनर बनाउनु पऱ्यो भने, गर्लफ्रेन्ड बनाउनु पऱ्यो अथवा एउटा चाहिँ अब चाहिँ घरमा पनि त अब आमा बाउको हुन्छ नि त इच्छा, ल है छोरा बुहारी चाहियो भन्ने हुन्छ नि त। त्यो बेलामा चाहिँ आमा बाउले चाहिँ अब चाहिँ बुहारीको महसुस गरेको खण्डमा नेपाली पहिला कस्तो केटी चाहिँ हुँदा डिजर्भ हुन्छ, कस्तो केटी चाहियो?
मेरो बाबाआमाले त अहिले पनि भन्छन् नि, गाउँको केटी बिहे गर्नुपर्छ छोरा, घर सम्हाल्ने, आमाबाउलाई माया गर्ने,
अँ अँ अँ
बिहे गर्नुपर्छ।
अँ
यताको सहरको केटीहरू अब नक्कली हुन्छन्, ताल परे बुढै कुट्ने खालका हुन्छन्, हुँदैन छोरा, गाउँको हेर्नुपर्छ भन्छन्।
अँ अँ
अनि फेरि म त्यसमा सहमत पनि छु।
अँ अँ
गाउँको केटी मेरो बाबाआमाले राम्री केटी खोजेर मलाई भविष्यमा मैले लभै गरिनँ रे होइन, राम्रो, तर मलाई नि मन पर्नु पऱ्यो नि त।
अँ अँ अँ
अब गाउँको केटी भन्दैमा चाहिँ अब अनुहारै बाङ्गेको, आँखै नभएको, दाँतै नभएको ल्याएर त भएन नि त, मलाई पनि मन पर्नु पऱ्यो नि त।
अँ दाँतै छैन। हो हो
गाउँकै केटी why not, कति राम्री हुन्छ झन् गाउँको केटीहरू होइन, यति राम्री राम्री केटीहरू हुन्छ गाउँको, सो why not.
हो हो।
तर मलाई चाहिँ मन पर्नु पऱ्यो, why not. मैले त के भन्दैछु भने ल ठिक छ मम्मी, यहाँ बसुन्जेल मलाई अब रमाइलो गर्न दिनु, गर्लफ्रेन्ड बनाउनु दिनु, मोज मस्ती गर्न दिनु। अब भविष्यमा म अहिले सिरियस हुने उमेर भएको छैन, म अलि 30-35 वर्ष भएपछि मात्रै बिहे गर्छु भनेको छु।
अँ अँ।
अनि मेरो सोच पनि त्यही छ, 30-35 नभई बिहे नगर्ने।
तपाईँको अहिले ठ्याक्कै एज?
एज नभनौँ, अहिले त म 16 वर्ष हो होइन, त्योभन्दा धेरै भएको छैन। तर जे होस् म बिहे चाहिँ 30-35 नभई गर्दिनँ,
जस्तै मम्मी बाबाले चाहिँ गाउँको एउटा राम्रो केटी खोज्नु भयो, तर तपाईँलाई चाहिँ त्यो केटी मन परेन अरे क्या, अब मम्मी बाबाको कुरा काट्नुहुन्छ?
फेरि खोजेर गर भने। अँ म त काट्छु, म त मन पऱ्यो भने चाहिँ म हुन्छ मम्मी म बिहे गर्छु, अँ राम्री रहेछ, अब आमाबाउको हुन्, यस्तो चाल चरित्र कस्तो छ अलिकति बुझ्नु पऱ्यो नि त, यसो फेरि अब कस्तो हो त बुझ्नु पऱ्यो।
अँ हो हो अँ
अब अलिकति आमाबाउ भएको गाउँकै केटी सोझी, घरको कामसाम गर्ने, तर फेरि त्यति मात्रै भएर हुँदैन है फेरि।
अँ अँ
मलाई नि त अलिकति अब हेर्दैखेरि मेरो बुढी हो भनेर मलाई आहा भन्ने चाहिँ होस् है फेरि, ए मम्मी ड्याडीले छानेको भनेर चाहिँ अनि बाङ्गो अनुहार भएको नि ल्याएर चाहिँ हुँदैन भने त। रूप पनि अलिकति त चाहियो, अलिकति राम्री त हेर्छु नि, हेर्न पाएँ नि मैले कस्तो केटीसँग मेरो जीवन बिताउँछु।
हो पाउँछ, किनकि जिन्दगी काट्ने तपाईँले हो, बाबुआमाले त काट्ने होइन।
हो हो, बिहान सुतेर उठ्दा बुढीको मुख देखेर आ मुड अफ भयो भने
बुढीको मुखमा त पनौती लगायो भने।
मतलब के फिलै नआउने रे के भन्नाले बिहान उठ्यो ची मेरो बुढी कस्तो नराम्री भनेर अनि बाहिर बाहिर राम्री खोज्दै हिँड्नु पऱ्यो भने त त्यो राम्रो भएन। बरु मनले खाएको राम्री केटी बिहान उठ्दा नि आहा मेरो बुढी भनेर यस्तो एक चुप्पा खाएर उठाउन पाऊ न, त्यस्तो खालको हुनु पऱ्यो, माया लाग्दो हुनु पऱ्यो, क्युट राम्री हुनु पऱ्यो।
त्यो भयो भने चाहिँ आमाबाउले खोजेको केटी भयो भने आफूलाई दामी लाग्छ।
अनि चालढाल पनि राम्रो भयो भने त झन् बेटर नि, के चाहियो, सुनमा सुगन्ध भयो नि।
ओके ल, अब हाम्रो कार्यक्रमको चाहिँ अन्तिम अन्तिमतिर हामी आइसकेका छौँ। हाम्रो अन्तिम सेगमेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो कपमा चाहिँ यहाँ लगभग लगभग अब 8-10वटा 10-12वटा क्वेसनहरू हुन्छ।
ए
अब यहाँबाट चाहिँ तपाईँले टक्कै क्वेसन निकाल्ने र खोलेर टक्क पढ्ने, त्यो क्वेसनको ट्याक्क एन्सर दिने। ल अब तपाईँले सुरु गरौँ है त।
ए ल क्वेसन नि पढ्नु पऱ्यो होइन त।
क्वेसन टक्क निकाल्ने, पढ्ने अनि ट्याक्क भन्ने। ल
ल है त। काठमाडौँ कुन जिल्लामा पर्छ अरे? काठमाडौँ कुन जिल्लामा?
ल
काठमाडौँको जिल्ला के बागमती नै होइन र?
कुन चाहिँ भन्नु न तपाईँले, कुन जिल्ला पर्छ भन्नु न।
जिल्ला छ र काठमाडौँको? काठमाडौँ बागमती जिल्ला, बागमती बागमती नै होला, बागमती नै हो जस्तो लाग्छ। काठमाडौँ त बागमती होइन र? जिल्ला भन्दा नि प्रदेश त होइन र अहिले त?
स्योर हुनुहुन्छ तपाईँ?
काठमाडौँ कुन जिल्लामा पर्छ?
ल
मलाई बागमती जस्तो लाग्छ। होइन के हो? रङ भयो के हो?
हँसाउनु भयो तपाईँले यहाँ चाहिँ।
बागमती जोन।
काठमाडौँ काठमाडौँ जिल्लामा पर्छ।
काठमाडौँ ए हो नि त नि, काठमाडौँ नै एउटा जिल्ला हो नि। हो त, के बोलेको? बागमती जोन अञ्चलहरू चाहिँ बागमती हो, प्रदेश, बागमती प्रदेश।
बागमती त प्रदेश हो,
तर जिल्ला भन्दा त काठमाडौँ नै एउटा जिल्ला हो नि।
ठ्याक्कै मान्छे झुकिन्छ नि त।
हो ठ्याक्कै, यो त मेरो दिमागमै अहिलेसम्म नआएको कुरा हो नि। यहाँ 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 पकड गया हो।
ल ओके राख्नु, यसलाई डल्लो पानी राख्नु, अर्को क्वेसन चुज गर्नु।
ल ल ल, ए है, काठमाडौँ नै एउटा जिल्ला हो। ल यो चाहिँ अलिक मूर्ख भएछ है म। ल ठिक छ, हुनुपर्छ, सबै चिज जाने हुँदैन नि।
हो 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 त्यही त।
ल घरमा कोही नहुँदा राति गर्लफ्रेन्डलाई बोलाउनु भएको छ? धेरैचोटि,
ल ओके अर्को निकालौँ।
धेरैचोटि। यो त कहाँ घरमै कोही नहीं है, आजा बेबी गरेको छु, गरेको छु चुकुल खोली खोली।
दामी। ल
तपाईँले युट्युबबाट अहिलेसम्म कति कमाउनु भएको छ? यो नखुलाकै राम्रो होला, यो म चाहदिनँ, यसले मलाई राम्रोभन्दा नराम्रो धेरै गर्छ।
हो ठिक छ ठिक छ, ओके ल राख्नु ल, ठिक छ पाइयो।
रक्सी खाएर नाङ्गै नाच्नु भएको छ? रक्सी खाएर नखाएर चाहिँ थाहा भएन, तर म नाङ्गै नाचेको चाहिँ छु।
हो
यस्तो कस्तो देख्दो रहेछ यस्तो क्या,
खास के सिचुएसनमा त्यस्तो थियो होला भन्नु त?
आइरन रक्सी खाए पनि होला होइन, अथवा नखाए होला, याद चाहिँ छैन।
अँ अँ अँ
तर म नाङ्गै नाचेको चाहिँ छु क्या रुममा एक्लै हुँदाखेरि ऐनाको अगाडि कस्तो देख्दो रहेछ, त्यो एउटा क्युरियोसिटी के, ऐना हेरेर पनि अझ मतलब कस्तो देख्दो रहेछ मेरो चिजबिजहरू, अब त्यो हुँदो रहेछ कि एउटा क्युरियोसिटी मान्छेको।
अँ ए के ऐनामा? ऐना हेरेर नाङ्गे नाच? ए आयामा
म फेरि यस्तो के एक्लै बस्ने बानी भयो, अहिले म एक्लै बसेको 3 वर्ष भयो लगभग।
ए एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु, मतलब रुममा एक्लै बस्छु।
ए ए
मम्मी ड्याडी त्यो रुममा चाहिँ कोही आउँदैनन् क्या। मेरो यो काम गर्ने रुम छ जुन यो युट्युबको भिडियोहरू बनाउने यो स्टुडियो टाइपको रुम बनाएको छु मैले, यस्तै हाम्रो स्टुडियो जस्तै, अब यति ठुलो त होइन तर एउटा रुम पनि त्यहाँ हरेक चिज गर्न सक्यो, सबै चिजको सुविधा छ जे होस् त्यहाँ मलाई के के चाहिन्छ हरेक चिज एभाइलेबल छ त्यो रुममा होइन।
भिडियोहरू बनाउने। हो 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 हो।
अनि त्यो रुममा चाहिँ अनि यसो एक दिन कता यस्तै त्यस्तै केही थियो होला, खाएको थियो होला, के थियो होला, गरेको छु, नाङ्गे नाचेको छु ऐना हेरेर हो, ऐना हेरेर कस्तो देख्दो रहेछ यताउता पोज दिँदै होइन।
अब ऐनामा नाङ्गे नाच्दा गाइछ, यो चाहिँ कस्तो भने नाङ्गे ट्राफिकले सिटी फुक्टा कस्तो देखिन्छ न त्यो क्या।
गरेछु यार, यो गरेछु मैले एकचोटि दुईचोटि गरेको छु।
ओके ल अर्को निकाल्नु ल। ठिक छ।
तपाईँ नेपालको कुन हिरोइनसँग डेट जान चाहनुहुन्छ? नेपालको I think Samragyi. मलाई साम्राज्ञी लास्ट सेक्सी लाग्छ यार, किन हो I don't know, मतलब सेक्सी लाग्छ, लाइक राम्री, मतलब कस्तो मेरो टाइपको केटी जस्तो लाइक अब हुन्छ नि।
हो मनपर्छ। सामेरा कि तपाईँको सेलिब्रेटी क्रसै हो कि क्या हो?
सेलिब्रेटी क्रस होइन है फेरि, मेरो अस्तिसम्म मलाई हो यो क्वेसनको एन्सरै थिएन क्या। नेपालमा कुन केटीसँग डेट जान चाहनुहुन्छ, कुन सेलिब्रेटीलाई मन पराउनुहुन्छ, कुन केटी क्रस हो, त्यस्तो क्रस रस केही पनि होइन। नर्मल्ली अब त्यो साम्राज्ञी चाहिँ अलिक कस्तो स्टाइलिस लाग्छ, अलिक मेरो टाइपको क्या, मलाई मनपर्ने खालको नक्कली नक्कली केटीहरू मनपर्छ क्या मलाई, अलि नक्कली, अलि स्टाइलिस, अलि स्ट्यान्डर्ड, अलिकति कस्तो हुन्छ नि नखरा पार्ने, अनि ऊ त्यस्तै छ जस्तो लाग्छ, अनि त्यही भएर भने मलाई।
ओके ल राख्नु, अर्को निकाल्नु त।
त्यो के हो जुन सफा गरे पनि कालो नै हुन्छ? के हो सफा गरे नि कालो नै हुन्छ?
त्यो के चिज हो जति सफा गरे पनि कालो नै हुन्छ?
त्यो धेरै चिज होला नि,
ल भनौँ न त,
के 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 कालो हुन्छ? अब कालो फलफुलहरू पनि हुनसक्छ, फलफुलहरू पनि हुनसक्छ।
जति नै सफा गरे पनि कालो नै हुन्छ क्या।
आफ्नै चिजबिजहरू पनि हुनसक्छ, तर कालो नहुन पनि सक्छ सबैको त्यो त होइन होइन, कसैको त अब कालो नहुन सक्छ नि त, त्यो धेरै चिज हुनसक्छ हौ। त्यो फलफुलहरू पनि त सफा गरे कालै रहला, जति सफा गरे कोइला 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 ल कोइला जता सफा गरे पनि कालै त होला नि।
एउटा उत्तर चाहिँ कोइला, कोइला त अब यसो कमन चाहिँ नर्मल्ली हेर्दाखेरि कोइला पनि एन्सर चाहिँ ठिकै हो, तर यसको एन्सर चाहिँ कालो पाटी, जति पुसेर सफा गरे पनि कालै देखिन्छ।
अँ कालो पाटी, ए अँ ब्ल्याकबोर्ड ब्ल्याकबोर्ड, अँ ब्ल्याकबोर्ड टिचिङ गर्ने हो, त्यो पनि लाउन मिल्यो, तर सबैको कालो नहुन सक्छ नि त, कसैको त पिङ्क नै हुन्छ नि ब्रो।
सुन्दा चाहिँ फेरि लाइक डबल मिनिङ सुनिन्छ तपाईँको, तर त्यो चाहिँ हो ल अर्को त्यो त खोइ अब त्यो हामीलाई थाहा छैन।
ल के छ, तपाईँलाई कलिउड नायिका मध्ये को,
कलिउड होइन होला, हलिउड बलिउड के लेखाएको थियो?
ए सरी बलिउड रहेछ, कलिउड परेछ कस्तो क जस्तो आएछ क्या दिमागमा। तपाईँलाई बलिउड नायिका मध्ये कोसँग टाइम स्पेन्ड गर्न मन छ? सनी लियोनी, करिना कपुर। यो अप्सन यही भन्नुपर्ने हो र सनी लियोनी र करिना कपुर मध्ये नै चुज गर्नुपर्ने हो।
दुईटामा एउटा दुईटामा एउटा भन्नुपर्छ
मलाई सनी लियोनी र करिना कपुर, करिना कपुर मलाई बुढी लाग्छ हेर्नुहोस्।
हो।
सनी लियोनी पनि अब त बुढी भई, बरु नयाँ नाम यहाँ राखेको भए हुन्थ्यो। मलाई एकदम बलिउड भनेको मलाई एकदम नोरा फतेही मनपर्छ यार। अस्ति हाम्रो नेपालमा नै आएर गएको थियो नि डान्स गरेर, यहाँ राखेको त दुवै बुढो भयो, दुइटामा चुज गर्दा सनी लियोनी, करिना कपुर त मलाई बुढी लाग्छ अलि।
त्यहाँ राखेकोमा भन्नुपर्ने भयो तपाईँले।
अब त मेरो मम्मी नै भइसक्नु भयो उहाँ।
सनी लियोनी।
सनी लियोनी चाहिँ स्टिल मम्मी नै भए पनि जवानी चाहिँ बवाल, हामीले बच्चैदेखि हेरेको भएर होला, बच्चैदेखि उहाँलाई हेरेर हुर्केको, सबै हेरेँ सनी लियोनीको तलदेखि माथिसम्म।
के के हेर्नुभयो सनी लियोनीको, के के हेर्नुभयो खास भन्नाले? के सनी लियोनी त फिल्म पनि खेल्नुहुन्छ हो,
पहिला त त्यस्तै आउँथ्यो नि फिल्म, हेरिनँ त्यो अर्कै खालको फिल्महरू त्यो पहिला आउँथ्यो नि बच्चामा, अब कस्तो कस्तो आउँथ्यो हेरेँ मजाले दिल खोलेर हेरेँ हो।
हेर्नुभयो?
हामी त स्कुलमै हेर्थ्यौँ केटाहरू मिलेर, यसो मोबाइल लिएर जाने अनि लास्ट बेन्चमा बसेर यसो दिने कहिलेकाहीँ मिलेर हेर्थ्यौँ हामी केटाहरू, रमाइलो केटाहरू, रमाइलो गरियो बच्चामा।
ल ओके ठिक छ ल। बच्चामा रमाइलो हुन्छ होइन?
मलाई त यस्तो कुरा नराम्रो लाग्दैन, यो नराम्रो होइन कि सबैले गर्छन्, अब भन्दाखेरि जज हुने मात्रै हो।
हो हो
तर बच्चामा यहाँनिर ह्यान्सीले चाहिँ नहेरेको होला र, नहेर्दा नि त्यो नहेरे जस्तो त लाग्दैन मलाई, जिन्दै नहेरे जस्तो त लाग्दैन।
हो हो होइन, जिन्दगी नहेरा छैन म भन्दिनँ, हेरा छैन म भन्दिनँ, अब बुझिहालेँ मैले हेरिरहेको छु।
त्यो नहेर्ने कोही हुँदैनन्। केटीले त ग्याङ बनाएर हेर्छन् मलाई थाहा छ, इभन केटीले क्लासमा हामी जस्तै हो केटीहरू पनि ग्रुप बनाएर हेरेको मैले आफै देखेको छु।
ए हो र?
त्यो नर्मल हो कि, तर हाम्रो कस्तो भने आमाबाउले के भनिदिन्छ, सोसाइटीले के भनिदिन्छ, पछि यो कुरा पक्रेर यसलाई यस्तो भन्न सकिन्छ भनेर डराउँछन्।
ओहो
म चाहिँ खुला रूपमा जिउने मान्छे हो, मलाई डरै लाग्दैन।
ओहो
मैले भनेका कुराहरूलाई ल्याएर मलाई जे भने म हो भन्न सक्ने आँट छ, त्यही भएर नो डर।
हो ल ठिक छ, ओके ल ल।
के तपाईँ भर्जिन हुनुहुन्छ? अँ म भर्जिन नै छु, त्यो त 100% भर्जिन छु,
हो यो त भएन जस्तो लाग्यो मलाई।
यो 100% भर्जिन छु म, 100%।
नेपाली पाई भर्जिन भनेपछि त सायद म आज कुन दुनियाँमा छु भन्ने हो क्या।
अँ तर होइन, अब त मान्छेले दुनियाँले जे सोच्न नै पायो होइन, पायो नि त। तपाईँ जेसुकै सोच्नुहोस्, म स्टिल भर्जिन छु, तपाईँ जेसुकै सोच्नुहोस् अथवा दुनियाँले जेसुकै सोच्नुन्।
स्टिल भर्जिन हुनुहुन्छ, ओके ठिक छ पायो।
मैले गर्लफ्रेन्डको हात समात्दा त मेरो भर्जिन नफुट्ला, गालामा किस खाँदा त भर्जिन नफुट्ला होइन, तर भर्जिन चाहिँ भर्जिनै हो।
त्यहाँ प्रश्नहरू छ कि हेर्नु त, सायद अब सकियो होला रहेछ, कहाँ सकिन्छ होला सहजै।
ल सक्यो, अब सकियो रहेछ, एउटा छ अझै धेरै। ल तपाईँको बडी काउन्ट कति हो? बडी काउन्ट अब भर्जिन भएपछि त बडी काउन्ट हुने कुरै भएन होइन र, zero body count. Body count भनेको त जेरो भइगयो।
ए भगवान्।
अब किस हात साथ समातेको गर्ने हो भने चाहिँ 50वटै पुग्यो होला। हात समातेर हिँडेको, गालामा बेबी भनेर उहाँ गरेको पनि गर्ने हो भने त 50 त होइन, 8-10वटा पुग्यो होला, नढाँटी भन्दा 7-8वटा पुग्यो होला।
ओके
तर बडी काउन्ट त जेरो हो, मैले गरेको छैन, म भर्जिन हो भने त।
ल ल ल ओके, यो पब्लिकलाई भाग राख्दै हो क्या तपाईँले त्यो?
अँ ठिक छ। गर्लफ्रेन्डसँग नाइट स्टे गर्नुभएको छ अरे? गरेको छु, गरेको छु।
यहाँ कुरा पुरै जुधेको, भर्जिन भन्नुहुन्छ, नाइस डे गर भन्नुहुन्छ अनि
जुत्ता नाइट स्टे गऱ्यो भन्दैमा सुन्नु न, नाइट स्टे केटीसँग गऱ्यो भन्दैमा राति सेक्स गर्नै पर्छ भन्ने जरुरी छ र? मैले रक्सी खाएर भ्यू हेर्दै यसो हात समातेर अँगालो मारेर पनि त टाइम स्पेन्ड गर्न सकिन्छ नि।
ओहो
नाइट स्टे भनेको त के हो र? राति गर्लफ्रेन्डसँग सँगै बसेको छ भने होइन र?
त्यही त,
नगरकोटको डाँडामा मैले गर्लफ्रेन्डलाई लिएर गएर भ्यू हेर्दै वाइन खाएर स्विमिङ गरेर अँगालो मारेर हग गरेर किस गरेर सुत्न नमिल्ने हो र नेपालमा?
मिल्छ मिल्छ
कसरी जुध्यो भनेपछि कसरी जुध्यो त? नाइट स्टे र सेक्सको के सम्बन्ध छ र?
त्यो त ल ल ल ठिक छ, दामी एन्सर दिनुभयो, लजिक एन्सर हो यो।
छैन नि होइन। सो ल हुन्छ हुन्छ, तपाईँ सोध्नु न, तपाईँलाई लागेको कुरा सोध्नु, म भनिहाल्छु।
ल ल अब तिनवटा प्रश्न बाँकी छन् यहाँ।
त्यो के हो केटीहरूको लेखा होला, केटीहरूको अगाडि हुन्छ र सुँगुरको चाहिँ पछाडि हुन्छ।
ओहो
केटीको अगाडि सुँगुरको पछाडि,
ल
केटीको अगाडि सुँगुरको पछाडि, सुँगुरको पछाडि के हुन्छ? सुँगुरको पछाडि चाक हुन्छ, केटीको अगाडि चाक हुन्छ र? त्यो त मिलै मिलेन नि। पछाडि के हुन्छ? पुच्छर।
केटीको के अरे, केटीको चाहिँ पछाडि के के छ? केटीहरूको अगाडि हुन्छ, केटीको अगाडि के हुन्छ त? केटीको अगाडि निधार हुन्छ, यो हुन्छ, त्यो हुन्छ, त्यो त हुँदैन, सुँगुरको पछाडि त हुँदैन। के हो यार यो चाहिँ आएन यार, यो साँच्चै आएन, यो त अचम्मै भयो, के हो?
केटीलाई इङ्ग्लिसमा गर्ल भनिन्छ है, सुँगुरलाई इङ्ग्लिसमा पिग भनिन्छ।
एक जी गर्ल बुझेँ, भइसक्यो।
मैले क्लु दिएँ, अब मिलाउनु त।
G G for G G GIRL girl, PIG pig.
G okay Pig.
A tricky, ठिक छ त्यो त।
तर सुन्दा चाहिँ फेरि कस्तो अर्कै सुनिन्छ है त्यो त।
त्यो अर्कै पनि बुझेँ मैले एकछिन त।
अब आन्सर त्यो दामी हो नि त अहिले भएको। ओके ल अर्को निकाल्नु।
तर ठिक छ। यौन चुम्बनमा कुन रोज्नुहुन्छ? यौन र चुम्बनमा कुन रोज्नुहुन्छ? प्रोसेस हो यार, चुम्मा गरेपछि यौन, यौन गरेपछि चुम्मा, प्रोसेस होला नि है। डाइरेक्ट कहिलेकाहीँ त डाइरेक्ट नै हुन्छ। यौन र चुम्बनमा कुन रोज्नुहुन्छ? अब चुम्मा गरेर जिन्दगी बिताउनु भन्दा त यौन भने चाहिँ के, यो सेक्स,
यौन भनेको त्यही त हुन्छ नि, अरू त के नै हुन्छ र अर्थ यसको।
त्यो त चुम्मा र यौन मात्रै गर्न पाउने, दुइटामा एउटा मात्रै गर्न पाउने भए त म यौन हरेक फुल प्याकेजै चुज गर्छु नि, हाफ प्याकेज किन चुज गर्नु यौन, होइन?
ल ठिक छ, ओके।
त्यो हाफ प्याकेज के गर्नु, किस मात्रै खाएर बस्नु जिन्दगीभर। तपाईँ एक दिनको लागि केटी बन्नु भएमा के गर्नुहुन्छ? केटी बन्यो भने मलाई चाहिँ के लाग्छ भने के गर्छु, दामी सेक्सी लुगा किन्छु होला, आफ्नो पाट पूर्जा चेक गर्छु सुरुमा त उठ्ने बित्तिकै होइन, कस्तो छ, सेक्सी छ कि छैन अगाडि पछाडि हेर्छु होइन। अनि त्यहाँबाट चट्ट लाएर सेक्सी लुगा किन्छु। अनि यस्तो केटीहरूले कस्तो मोज गर्दा रहेछन् होइन, केटालाई कुन नजरले हेर्दा रहेछन्। अनि के पनि जान्न मन छ भने केटालाई त मजा आउँछ, केटीलाई चाहिँ कसरी मजा आउँदो रहेछ त्यो पनि एउटा फिल गर्न मन छ। मतलब होइन, क्लब स्लब जान्छु होला, पैसा सेक्सी ड्रेसअप हानेर क्लब स्लब जान्छु होला, अनि चट्ट चट्ट एउटा सिकार खोजेर चाहिँ सब एक्सपिरियन्स गर्छु होला, किनकि एक दिनको लागि मात्रै हो नि त, भोलि त म फेरि केटी बन्न पाउँदिनँ। त्यो दिन चाहिँ केटीले कस्तो फिल गर्दो रहेछ सबै चिजको फिलिङ्सहरू लिन खोज्छु, त्यही हो।
ल दामी, त्यो पनि ठिक छ ल ओके।
कुनै एउटा नेता तथा पत्रकारको क्यारिकेचर गर्नुहोस्, ऋषि धमला, केपी ओली। यो क्यारिकेचर चाहिँ मलाई आउँदै आउँदैन। यो के छ, केपी ओली र ऋषि धमला, कुनै एउटा नेता तथा पत्रकारको भन्नुभएको छ।
के चाहिँ आउँछ तपाईँले? सिङ्गिङ आउँछ?
मैले यो कहिले जिन्दगी नै नगरेको कुरा हो, त्यही भएर अब यो आउँदै आउँदैन भनौँ न। यो त म गीत पनि आउनु त आउँछ, तर त्यस्तो खासै गाउँदिनँ।
गीत आउँछ?
कुन गीत गाइदिनु पर्ने ल भन्नु,
अब एउटा दामी गीत गाउनु न जुन तपाईँलाई आउँछ।
मलाई खासै अब अहिले त कुन गीत चलेको छ,
अहिले त अब चलेका पहिला पहिला दर्याम दर्याम पनि चलेकै हुन्, त्यो त्यस्तै खालको गीतहरू भयो।
गीत खासै
अहिले त तल हरे साइलाको जुल्फी लरक के समथिङ के पनि मार्केटमा हिट छ।
तर गीत पनि नआमा अब आउँदैन है पछि अब बरु। तर म पहिला बच्चामा चाहिँ साह्रै गीत गाउँथेँ यार, साह्रै गीत गाउँथेँ। अहिले चाहिँ अब खै लाज लाग्ने पनि हो कि खै, कि ठुलो भएर पनि के हो कि खै, यो चाहिँ सक्दिनँ होला है। कुनै बेला रमाइलो गर्दा हामी चिया सिया खाँदा अब ट्रुथ एन्ड डेयर खेल्दा भनेको छुट्टै हो, यहाँ अब सोमा त्यो त्यति राम्रो स्वर पनि होइन, के गाइदिनु,
ल गीत नगाउनु, यसो नर्मल्ली जस्तो आउँछ त्यस्तै केपी ओलीको क्यारिकेचर गर्नु न।
आउँदै आउँदैन, त्यो पोसिबलै छैन, सक्दै सक्दिनँ। बरु गीत गाइदिन्छु, तर गीत किन ठ्याक्कै एउटा कुनै आएन क्या, राम्रो गीतै दिमागमा आएन र मात्रै। ए अँ सुशान्त केसीको गाइदिएँ। ए सुशान्त होइन कसको त्यो, सुशान्त केसीको नै होइन त्यो, अर्को हाम्रो के अरे नाम पनि आएन यार, त्यो एउटा गीत छ क्या, चिट्ठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई, खोली पढिदेऊ न है अटे जति खै गीतै आएन, जस्ट यति नै भयो यार, छोडिदिनु।
ल एउटा सुशान्तकै गाउँ। होइन स्वर त पारा आउँदो रहेछ त तपाईँलाई नि,
कन्फ्युज भएँ म, नर्भस भएँ क्या। गीत राम्रो गाउँछु तर नर्भस भएँ क्या म। भने त यो सुशान्त केसीको नै होइन, यो अर्कैको गीत हो, यो के अरे नामै आएन यार।
तर मलाई पनि ठ्याक्कै आएन, कस्तो बिर्सेँ।
यो एकदम मलाई मनपर्ने सिङ्गर हो। यहाँ कन्फ्युज हुँदो रहेछ कि यो पोडकास्टमा आउँदाखेरि चाहिँ कति चिजहरू चाहिँ सबकन्सियसमा गइदिँदो रहेछ क्या होइन,
किन होला खास यो पडकास्टमा अथवा स्टेजमा आउँदाखेरि मान्छेले?
एउटा नर्भसनेस पनि होला के, नर्भस हुँदो रहेछ क्या।
हो
भन्नाले अब मैले कतै नराम्रो गरेर मलाई बिल्ला हानिदिने हुन् कि भ्युवरले, अथवा केही गल्ती पो बोलिदिइहाल्छु कि, त्यो एउटा डर हुँदो रहेछ के।
हो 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 हो
अनि त्यसपछि साजन राज वैद्य, सरी साजन राज वैद्यको सङ्ग हो त्यो अघि मैले गाएको, एकदमै मैले गाउँथेँ पहिला, गिटारहरू पनि बजाउने, गीत पनि आउँथ्यो।
हो
यहाँ म नर्भस टाइपको त्यो अब ए मान्छेले के भन्दैला भने अलिकति जज, त्यो जज गर्ने त मलाई डरै छैन, तैँले कसैको गीत किन बिगारिदिनु, मेरो स्वर सुनेर कसैको कान किन जाली फुटाइदिनु भनेर मात्रै हो त्यो। तर म राम्रो चाहिँ राम्रै सिङ्गर हो।
हो। तर तपाईँमा पोटेन्सियल चाहिँ मैले कोसिस गर्नु भने देखेँ, स्वर त राम्रै आयो तपाईँको, दामी छ यार।
त्यो नर्भस भयो
त्यसलाई अझ तपाईँले चाहिँ आफ्नो पारामा टक्क ढालेर गाउनुभयो भने मिठास सुनिन्छ नि त स्वर।
हो। म पहिला एकदम गिटार सितार सिक्ने, गीत गाउन मन लाग्ने, अनि गीतहरू आफ्नै गीत पनि बनाएको छु मैले, छ मेरो युट्युबमा पुरानो आफै गाएको गीतहरू पनि छ। राम्रो सिङ्गर पनि हुँ, तर यहाँ चाहिँ मैले अब राम्रोसँग गाउन सकिनँ हल्का, पछि अलिकति योभन्दा धेरै कन्फिडेन्ट लिएर आउनेछु नि फिर्ता फेरि के भएर।
ओके ओके, हाम्रो यो कार्यक्रमको सेगमेन्ट चाहिँ सकिएको छ र हाम्रो लगभग लगभग हामी अब चाहिँ अन्तिमतिर नै छौँ। अब जस्तै अब तपाईँको आफ्नो जर्नी युट्युबबाट चलिरहेको छ होइन, युट्युबमा भिडियो हालिरहनुहुन्छ होइन, जस तपाईँलाई नै आफ्नै फ्यान फलोवर्सले माया गरिरहेका छन्। तपाईँको अहिले युट्युबमा सब्सक्राइबर कति जति पुग्यो? 1 लाख
1,65,000 छ क्यारे ठ्याक्कै, 1,65,000।
65 छ। भनेपछि राम्रो भइरहेको युट्युबबाट जे होस् पब्लिकले सपोर्ट गरेका छन्। तपाईँको आफ्नो एउटा छुट्टै ब्रान्डै भइसक्यो नि नेफली पाई भनेको त होइन।
पब्लिकले सपोर्ट। हजुर हजुर हो।
अब चाहिँ अब अस्ति रोस्ट गर्ने अरू अरू पनि छ, अरूको पनि आफ्नो छुट्टै ब्रान्ड छ। जस्तै ब्लाइन्डेड एउटा ब्रान्ड भयो, सुपरहिट सिनेमा नेपाल होइन। जस्तै अब एउटा चाहिँ ब्रान्ड भयो क्या, जस्तै अब भनिन्छ नि छक्का पन्जा भने त्यो मान्छे के सोच्छ, छक्का पन्जा त खतरा चल्छ है मान्छेको दिमाग।
हो हो
अब सन्तोष सेनले बनाएको फिल्म भन्ने बित्तिकै के छ त, ल बबाल हुन्छ, प्रेम गीत त खतरा चल्यो, अब बलिदान खतरा आउँदैछ हो भनेपछि एउटा ब्रान्ड क्या।
हो, अहिले नयाँ बलिदान आउँदैछ हो।
नेपाली बोयको होइन, नेपाली बाइको पनि अब कस्तो रियाक्सन हाल्ला त ल भनेर मान्छेले चाहिँ तपाईँको वेटिङमा नि हुन्छन् होइन।
हजुर
भनेपछि तपाईँले जस्तो तपाईँलाई यो स्थानमा पुर्याउनु भनेको चाहिँ एउटा भगवान् रूपी दर्शक पनि हो।
हो।
यी दर्शकहरूलाई तपाईँले आज यो कार्यक्रम मार्फत चाहिँ के म्यासेज छोड्न चाहनुहुन्छ?
त्यही हो, मैले अहिलेसम्म जे गरे पनि है सानोतिनो गल्तीलाई पनि माफ गरिदिएर एकदम सपोर्ट गर्नुहुन्छ क्या मलाई चाहिँ। कतै कहीँ कतै मेरो गल्ती छ कि जस्तो मलाई लाग्दाखेरि पनि होइन होइन तिम्रो गल्ती छैन, गर गर, नडराउ है नडराउ, यिनीहरूसँग डराउने होइन, हामी छौँ तिम्रो सपोर्टमा।
हो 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 हो
त्यो कस्तो माया गर्नुहुन्छ क्या त्यसले चाहिँ एकदम, त्यसले पनि मलाई जोस जाँगर मिल्छ क्या भिडियो बनाउन।
हो हो हो
होइन मैले बनाउनु पर्छ, छोड्नुहुन्न, मैले आफ्नो घमण्ड राख्नुहुन्न, मेरो इगो र मेरो घमण्डले गरेर मेरो अडियन्सलाई राम्रो लाग्दैन अथवा उनीहरूले भिडियो त अब भनौँ न जस्तो मजा लिन पाएन नि त, भिडियोको जस्तो मजा लिनुपर्ने हो।
हो हो
मैले अब आफ्नो इगोमा आएर ए यसको चाहिँ यो गर्दिनँ, यसको चाहिँ त्यो गर्दिनँ भन्यो भने त अडियन्सलाई त मैले चाहेको भिडियो दिन सकिनँ नि त।
हो
सो त्यही भएर यसरी नै माया गरिराख्नुहोस्, हजुरहरूको मायाले मलाई एकदमै धेरै हिम्मत मिल्छ, जे पनि गर्न सक्छु जस्तो आँट आउँछ।
हो हो।
यो माया र सपोर्ट सधैँ गरिराख्नुहोस्, अझै धेरै माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु मेरो अडियन्सलाई।
भनेपछि अडियन्सको माया साथ सपोर्ट।
एकदम सदैव मेरो मनमा छ, त्यो भनेको एकदम ठुलो कुरा हो मेरो लागि।
तपाईँलाई कसैले केही नराम्रो केही नेगेटिभ कुराहरू टिप्पणी गर्नेहरूलाई केही मेसेज छ?
मलाई नेगेटिभ भन्नेहरूलाई त अब त्यही हो, तपाईँहरूको आफ्नो आफ्नो सोच हो, तपाईँले मेरो बारेमा जति बुझ्नुभयो त्यति भन्ने त हो नि।
हो
मलाई आज बुझेको ह्यान्सीले नेपाली पाई यस्तो खालको मान्छे भन्ला, तर भोलि एक वर्षपछि बुझेको ह्यान्सीले नेपाली पाई यस्तो भन्ला।
हो हो भन्ला। हो
त्यो समयअनुसार चेन्ज हुने कुरा हो नि त।
हो हो
मलाई हिजो देखेको मान्छेले त जे नि भन्ला नि, यो को हो र, को यसलाई मैले चिनेको छैन भन्ला कसैले।
हो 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 हो
कोही मेरो सिजन 1देखिको हेर्नेले होला, ए उहाँ त सिजन 1देखि रियाक्ट गर्ने मान्छे हो नि भनेर चिन्ला।
वान चिन्ला।
कोहीले ए अब भिडियो पनि नहेर्ने काहीँ पनि नहेर्ने, क्लबतिर कहाँ केटीसँग लट्ठारिरहेको थियो भनेर चिन्ला।
हो हो हो
त्यो त समय र परिस्थिति अनुसार मान्छेले फरक तरिकाले चिन्नु त्यो स्वाभाविक हो। तपाईँहरू मलाई नराम्रो भन्दाखेरि मैले केही नराम्रो गरेरै नराम्रो भन्नुभयो होला, पछि तपाईँहरूको पर्सेप्सन मलाई चिन्दै गएपछि त्यो चेन्ज हुन्छ।
हो।
अहिलेलाई नराम्रो भन्नु भए पनि राम्रो भन्नु भए पनि मलाई भनेको हो, thank you so much भन्छु म त हेटर्सलाई पनि।
तपाईँको नजरमा तपाईँलाई साथ सपोर्ट दिने साथी कस्तो हुनुपर्छ?
मलाई त त्यही हो, अब सुखमा मात्रै अब पैसा कमाइस् अनि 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 हामीलाई बिर्सिस् भन्ने साथी चाहिँ त्यस्तो धेरै छन् क्या। अहिले के भयो भने पैसा कमाइस् भन्दा पनि फेमस भइस्। अब कस्तो भने कलेजमा स्कुलमा त्यो साथीहरू कलेज र स्कुल छुटेपछि मसँग कहिले पनि बोलेनन्।
हो
अब यहाँनिर मेरो नि गल्ती छ, म पनि बोलिनँ होइन।
हो
तर के भइदियो भने अब म अलिकति फेमस भएँ, मान्छेले चिने, नेपाली पाई भनेको एउटा नाम पनि भयो, ब्रान्ड पनि भयो, मान्छेले नि अनुहार चिन्न थाले।
हो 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 हो
अनि अब चाहिँ मलाई त्यो साथीहरूले के भन्छन् भने युट्युब गरिस् पैसा कमाइस्, अब हामी जस्तो साथीलाई त के चिन्तिस् र भनेर मलाई फोन गर्छन्।
गर्छन्।
यो त पहिला गर्ने हो नि त।
हो हो
अहिले त मैले स्कुल छोडेको त 8-10 वर्ष भयो, मतलब सिद्धिएको, स्कुल सिद्धिएको त।
हो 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 हो
अनि 10 वर्षमा चाहिँ तँलाई मेरो याद किन आयो त? म चिनेँ, म केही भएँ अनि पो आयो त नि। हामी पहिलेदेखि दिनदिनै बोल्ने साथीहरू भए पो मैले तँलाई याद गर्नु त नि। अब पहिल्यैदेखि बोलिरहने साथीहरू त अहिले पनि मेरो धेरै छैनन्। मेरो बच्चैदेखिको साथी अहिले केटामा गन्ने हो भने गन्दाखेरि 2 जना 3 जना होलान्, 2 जना कि 3 जना चाहिँ छन्, अरू छैनन्।
ए
अनि भनेपछि अरूले चाहिँ मलाई आएर यो भन्न मिलेन क्या, अब युट्युबर भइस्, ठुलो मान्छे भइस्, हामीलाई चिनिनस् भन्न पाइएन, किनकि हामी कहिले क्लोजै थिएनौँ यार।
हो हो पाइएन। हो हो
पहिल्यैदेखि क्लोज भन्ने साथीहरू चाहिँ अझै पनि भने नि मैले 2-3 जना छन्, हातमै छन्।
हो हो
अनि त्यसरी चाहिँ नसोच्नु, म पैसा कमाएर फेमस भएर ठुलो भएको होइन कि हाम्रो कनेक्सन पहिलादेखि नै त्यति राम्रो नभएको हो, राम्रो थिएन र त हामी अहिले सँगै छैनौँ। राम्रो भए भए अहिले पनि चाय पानी ड्रिङ्क्स कहिले काहीँ भइरहन्थ्यो होइन र, त्यही भन्न चाहन्छु।
हो हो। नेपाली पाइलाई जस्तै केटीहरूको भनौँ न, अब तपाईँलाई माया गर्ने चिन्ने फ्यानहरूले, अडियन्सहरूले चाहिँ विशेष गरी केटीहरूले कतिको रिक्वेस्ट गर्छन्, म्यासेज रिक्वेस्ट अथवा चाहिँ कल म्यासेज कतिको चाहिँ तपाईँलाई चाहिँ रिक्वेस्टहरू आउँछ त?
मलाई त केटा
कतिले प्रेम प्रस्ताव पनि राख्लान्, बिग फ्यान सर ओहो सबै सो हेर्छौँ, यस्तो यस्तो दामी लाग्छ भनेर कतिले चाहिँ ओहो you're my best होइन हुन्छ नि त एउटा केटीहरूले अथवा चाहिँ कोही फ्यानहरूले गर्ने म्यासेजहरू कतिको आउँछ त्यो म्यासेज इन्स्टाग्राम, फेसबुक, यी टिकटक दुनियाँ यो सामाजिक प्लेटफर्ममा?
हो मलाई चाहिँ प्रायः त्यही केटाहरूले त प्रायः खै मन पराउनु हुन्न है, प्रायःले भनौँ न मन पराउँदैनन् कि अब बिल्ला गरिरहेको हुन्छन् कमेन्टमा रोस्ट त्यो एउटा फेरि फ्रेन्डसिप जस्तो ब्रो टु ब्रो पनि हो क्या, मैले ह्यान्सीलाई जिस्काएको ह्यान्सीले मलाई जिस्काएको भने जस्तो पनि हो। तर केटीले चाहिँ धेरै माया गर्छन्, जहाँ जाँदा नि चिन्ने है, केटीले चाहिँ धेरै चिन्ने केटाले भन्दा नि
तपाईँ विशेष गरेर अलिक बढी क्लब पनि जानुहुन्छ हो?
बढी भन्नाले त्यो एउटा फेज थियो, यो ब्रेकअप पछिको जुन फेज थियो 5-6 महिना चाहिँ वाइल्डै गएँ। अहिले त एकदम कम जाँदिनँ, अहिले 2 महिना 3 महिनामा एकचोटि, 1 महिनामा एकचोटि चाहिँ जान्छु।
ए त्यो बेलामा चाहिँ कि तपाईँलाई अलिकति डिस्ट्र्याक्ट भयो?
त्यो बेला चाहिँ अब ब्रेकअप भयो, माया गरेको मान्छे हो, दिमाग खराब, रुममा बस्यो भने याद आउने, टेन्सन हुने, कहाँ जाउँ के गरौँ छटपट्टि पनि हुने क्या एक हिसाबले। अब बानी भइसकेको थियो नि त, टाइम स्पेन्ड गर्ने, सँगै बस्ने।
ए हो हो।
अनि अब क्लब गयो, रक्सी खायो अलिअलि, अनि अब केटीहरू नि अब अलिकति बोल्न आउने, अब म त बोल्न जान्न थिएँ, लाज लाग्थ्यो मलाई चाहिँ कस्तो भने लाज लाग्ने, म चाहिँ फेरि बोल्न जान्न, मन नपरेर होइन क्या, मन परेको कोही केटी भने पनि म बोल्न जान्न क्या, किनकि म बोल्न गएँ भने त मलाई यो केटीले स्योर चिप केटा सोध्छ नि त।
क्लबमा डिस्कोमा त त्यही नै हो।
अब जे भए पनि अलिकति नाम कमाएको मान्छेलाई गाह्रै हुँदो रहेछ क्या नयाँ मान्छेसँग बोल्न जान, बाहिर हिँड्न पनि गाह्रो।
बाहिर हिँड्न अलिकति गाह्रै छ क्या।
अनि तपाईँको आफूले अप्रोच गर्न पनि, जस्तो म एउटा ऱ्यान्डम कहिले कसले पनि नचिन्ने केटा हो भने मलाई सेक्सी लागेको केटीलाई गएर म अप्रोच गरेर हिँड बेबी के छ ड्रिङ्क खाने भन्न सक्ने खालको मान्छे हो नि त।
हो
तर म त्यो गर्न किन सक्दिनँ भने मेरो इमेजले दिँदैन क्या। ए यस सालेलाई मैले त्यहाँ देखाएको थिएँ, त्यसले त मलाई फ्लड हान्दै थियो भनेर त्यसले भोलि स्योर भन्छ, त्यसले स्योर हो भन्छ, मेरो इमेज डाउन भयो हेर्नु।
क्लबमा मलाई जिस्काइरहेको थियो। अफकोर्स।
अनि म त मन परे पनि आफ्नो धुनमा खाने हो, रमाइलो गर्ने हो, मसँग कोही बोल्न आइदियो भने आफै म त हजुरलाई चिन्छु नि, हजुरको भिडियो हेर्छु, तपाईँ नेपाली पाइ होइन, त्यसरी बोल्न आएपछि चाहिँ अनि म फेरि क्लोज भएर अँ हो नि आऊ बस खाम, के छ तिम्रो विचार, तिम्रो साथीहरू को कहाँ छ, त्यसरी चाहिँ बोल्छु।
एक्लै आएको छ क्या, अरू साथी पनि छन्?
त्यसरी म फेरि लास्टै फ्रेन्डली हो, एकैछिनमा केटीहरू एकैछिनमा पटिन्छ है मसँग, मेसेजहरू पनि टन्नै आउँछ मलाई, प्रायः केटीहरूकै धेरै मेसेज आउँछ केटाको भन्दा पनि। भेटौँ न भन्छन् मलाई त डाइरेक्ट, अझ भेटौँ न, आज यहाँ जाउँ न, आज यहाँ आउनु न, त्यस्तो भएर धेरै आउँछ मेसेजहरू, केटीको चाहिँ आउँछ।
ओके। ल हाम्रो चाहिँ अब रिल्समा देखेको हामी रियल लाइफमै यसरी भेटेर कुराकानीहरू गऱ्यौँ, एकदम रमाइलो कुराहरू पनि भयो होइन, विशेष गरी यहाँ फन्नी कुराहरू धेरै भयो।
हजुर।
अब तपाईँलाई जस्तै अब म पनि तपाईँलाई थाहा नै छ, तपाईँले धेरै रोस्टहरू हान्नुहुन्थ्यो, रोस्ट गर्नुहुन्थ्यो।
ओ
आज यसरी चाहिँ जस्तै तपाईँलाई मैले गेस्टको रूपमा बोलाएर चाहिँ आफ्नो कार्यक्रमको फर्मेट अनुसार रमाइलोको कुराहरू गरियो नि त, कस्तो फिल भयो त? जस्तै अब मसँग तपाईँसँग मलाई पनि एकदम खुसी लाग्यो होइन, एकदम मैले नि अब नेपाली पाइसँग चाहिँ म एक दिन चाहिँ भेट्छु नि है, यो मान्छे कस्तो होला भनेर चाहिँ एउटा चिन्ता पनि खोजिरहेको थिएँ। जस्ट अब चाहिँ टक्क अस्ति नै हामीले भेट्यौँ, भेटेर ल है पोडकास्ट गरौँ भन्दा टक्क आज कार्यक्रम पनि भयो।
हो, मलाई त एकदम अब ह्यान्सी चाहिँ अब त्यो
तपाईँलाई कस्तो लाग्यो खास? मलाई रिलमा देख्दा के पाउनुभयो र रियलमा कस्तो पाउनुभयो?
रिलमा चाहिँ मलाई अब मैले भने त मैले त पहिला म यो फिल्डमा नहुँदा नै ह्यान्सीलाई देखेको हो होइन, अहिले पो अब यो फिल्डमा आएँ। मान्छे ढिलो चाँडो कोही अब कछुवाको चालमा चल्छ, कोही होइन के भन्छ त्यसलाई बिरालोको चालमा कुद्ला, तर अवश्य गन्तव्य त एक न एकजना पुगि नै हालिन्छ एक न एक दिन होइन। तर ह्यान्सीलाई चाहिँ मैले पहिल्यै चिनेको हो, ह्यान्सी मभन्दा पहिल्यै फेमस भएको मान्छे पनि हो, त्यही भएर मैले चाहिँ बच्चामै देखेको थिएँ, म केही नहुँदाखेरि पनि देखेको हो। अब यो केही हुँदा पनि देखेँ, एकदम डाउन टु अर्थ लाग्यो एउटा त है, त्यस्तो घमण्डी जस्तो लाग्थ्यो, अलिकति अलिकति हिरो बन्छ होला यो रियलमा। अब त्यहाँ हुन्थ्यो नि त तडक भडक अब सोमा होइन, यहाँ हुँ यहाँ हुँ म हो या त्यो थियो, अलिक हिरो बन्छ होला को हो र जस्तो लाग्थ्यो।
सोमा त पारा होइन, आफ्नै थियो नि त मेरो होइन, आफ्नै एटिट्युड आफ्नै स्वाग।
तर रियलमा भेट्दा त्यस्तो लागेन, एकदमै राम्रो, एकदमै फ्रेङ्क, कुराहरू मिल्ने, कुरा बुझ्ने, अनि एकदम ट्यालेन्ट मान्छे रहेछ है ह्यान्सी चाहिँ, रियलमै एकदम ट्यालेन्ट मान्छे, बिजनेस माइन्ड भएको मान्छे होइन। अनि खतरा लाग्यो जे होस्। अनि रियलमा भिडियोमा भन्दा फेरि रियलमा अलि राम्रो पनि हो कि हो रियलमा चाहिँ
हो र अझ रियलमा चाहिँ राम्रो भयो, भिडियोमा झन् राम्रो, झन् क्यामेराहरू लाइटिङले गर्दा।
होइन भिडियोमा त त्यो कुनै कुनैमा त ह्यान्डसम देखिनु आफ्नो ठाउँमा छ होइन, तर रियलमा अलिकति त्यो देखिरहेर नि हुनसक्छ है फेरि, किनकि मैले देखेको त चिनेको हामीले भेटेको पो आज सेकेन्ड होला, अस्ति हामीले कफीमा भेटेर गऱ्यौँ, कफीमा भेट गरेर हामीले पोडकास्ट गर्ने फिक्स गरे हो।
यो सेकेन्ड मेटो हाम्रो।
तर त्यो र आज दुइटै दिन हेर्दाखेरि रियलमा चाहिँ अलिकति त्यो देखिरहेर पनि होला, रियलमा त मान्छे ह्यान्डसमै हो नि, भिडियोमा पो अब मैले बिल्ला हाने पनि त्यति नराम्रो मान्छे चाहिँ होइन नि त, त्यति कालो धेरै कालो देख्छ नि भन्ने सोच, धेरै कालो होला भन्ने सोचेको थिएँ, त्यति पनि छैन क्या, छैन त्यति पनि, नर्मल कालो हो नि त यति त, अनि त्यो धेरै नै कालो छ कि क्या हो जस्तो नि लाग्थ्यो, त्यो एउटा माइन्ड पनि चेन्ज भयो।
तपाईँले जुन बिल्ला हान्नुभएको थियो, तपाईँले जुन होप गर्नुभएको थियो यो मान्छे चाहिँ यस्तो होला भने, तर त्योभन्दा चेन्ज पाउनुभयो हो? कस्तो लाग्छ भन्नु नि त?
अनि ठिक्क ठिक्क हो नि यति त त्यस्तो मतलब कालो कालो त होइन नि त, त्यो कालो होइन नवराज कालो छ भने जस्तो त्यस्तो कालो छ चाहिँ होइन क्या, गाह्रो छ त्यस्तो चाहिँ होइन।
ओहो, राति राति खोज्न यसलाई गाह्रो छ।
राति खोज्नु सजिलै रहेछ ह्यान्सीलाई, त्यति गाह्रो चाहिँ छैन भन्नु खोज्या त्यो।
Okay okay, thank you so much.
ल
तपाईँको चाहिँ अब आफ्नो अमूल्य समय निकालेर होइन टक्क आएर आफ्नो कुराकानी तपाईँसँग मैले आफ्नो मेरो पनि केही कुरा सेयर गर्न पाएँ, कतिपय कुरा नेपाली। अनि यो मेन कुरा के थियो भन्दा चाहिँ मलाई धेरैजनाले मेन्सन गर्नुहुन्थ्यो कि नेपाली पोइको चाहियो, नेपाली पाइको जसरी पनि चाहियो, अब हामी नेपाली पाइको रियाक्ट गर्नेको पोडकास्ट चाहियो भनेर मलाई धेरैले मेसेज कल गर्नुभयो।
ए
र तपाईँलाई मैले चाहिँ एक दिन बोलाउँछु नै भन्ने मेरो माइन्डमा थियो, त्यही भएर पनि तपाईँलाई मैले चाहिँ टक्क अब एड गरिहालेर अनि ल भनेर चाहिँ मेसेज पनि गरेको होइन।
ए
एकदम खुसी लाग्यो तपाईँ, किनकि यो अडियन्सको पनि माग थियो क्या, किनकि यस्तो छ कि अडियन्समा नेपाली पहिले सधैँ ह्यान्सीको रोस्ट हान्ने, ह्यान्सीलाई अब चाहिँ यस्तो यस्तो भनेर बोल्ने होइन, अब ह्यान्सीले उसलाई ल्यायो भने चाहिँ यी दुईजना कस्तो होला त, पक्कै पनि हानाहानै पर्ला, झगडै पर्ला त।
हजुर हजुर हो कस्तो हुन्छ अनि हो अँ
ह्यान्सीले दुईटा बिच चाहिँ पर्सनल दुश्मनी पो छ कि अडियन्सको एउटा चाहिँ जिज्ञासा क्युरियोसिटी क्या के हुन सक्ला भनेर होइन, हो त्यो अडियन्सको जिज्ञासा पुरा गर्न पनि चाहिँ मैले चाहिरहेको थिएँ।
अँ अँ त्यही त।
र आज तपाईँसँग यस्तो कुराकानी भयो। अब चाहिँ अब दर्शक अडियन्सले थाहा नै गर्नु, अब भिडियो हेर्नुहुन्छ र हाम्रो सम्बन्ध के हो भन्ने कुरा र नेपाली पायो र ह्यान्सीको यहाँ के के भएको छ भन्ने कुराहरू होइन, ओके थाहा पाउनुहुन्छ। Thank you so much, अमूल्य समय निकालेर आइदिनु भयो, thank you so much हजुरलाई, thank you, thank you.
Thank you, thank you, thank you so much.
ल हस्, ल ओके ल।
ल।